हेलो नमस्ते अनि स्वागत छ यहाँहरूलाई सूत्र लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू। एकदम आज हामीले यहाँलाई एकदम धेरै प्रतीक्षा गराएका छौँ, कारण यस पनि कि आजको सूत्र लाइभमा मैले डट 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 राखेको छु यहाँलाई, एउटा सरप्राइज प्याकेज छ। सो अहिले हामी त्यो कुरालाई खुलाउँदैनौँ होइन, हिजोको एपिसोडमा यहाँले हेरिसक्नु भएको छ चलचित्र पक्कै पनि स्ट्याटसले त धेरै कुरा खोलिसकेको छ, तर त्यसका बावजुद पनि हामी धेरै चाहिँ सरप्राइजहरू आज यहाँहरू बिचमा राख्नेछौँ।
स्ट्याटसले खोलिसक्यो त। हजुर।
कारण यस पनि कि पछिल्लो समय एकदमै चाहिँ प्रमोसनमा लागिरहेको चलचित्र रुद्र जुन श्रावण 13 गतेबाट चाहिँ अल नेपाल रिलिज हुँदैछ। सो त्यसको विषयमा आज हामी धेरै कुरा गर्नेछौँ र एकजना स्पेसल गेस्टलाई मैले निम्तो गरेको छु, एउटा कार्यक्रममा उहाँ अल्झिरहनु भएको छ। सो आउन ढिला भए हामीले 5 to 6 भनेको लाइभलाई अलिकति सारेर 6 to 7 पुर्याएका छौँ, but still we have time होइन, हामी एकदम वेटिङमा छौँ र चाहिँ उहाँले एकदम वचन दिनुभएको छ कि म आउनेछु भनेर। सो एकदमै वेटिङ गर्दा गर्दै पक्कै पनि यहाँले पनि हामीलाई साथ दिनुहुन्छ। यो भन्दै यहाँलाई के भन्न चाहन्छु भने सूत्र लाइभ सुरु भइसकेको छ, सो एकदमै फिडब्याक दिन सक्नुहुन्छ। आजको फिडब्याक रिलेटेड टु रुद्र चलचित्र हुनेछ र त्योभन्दा अलावा यहाँलाई के भन्नु मन लाग्छ, anything related to Sutra entertainment live show है तपाईँहरूले भन्न सक्नुहुन्छ। र चाहिँ युरिकालाई मैले बोल्नै दिएको छैन होइन, म दिपेन्द्र घिमिरे साथसाथै युरिका हुनुहुन्छ सूत्र लाइभमा। So all yours now.
के हो भन्दाखेरि अब दुई दिनदेखि म कति बोलिरहेको थिएँ होइन, तपाईँ कति कान पाकिरहेको थियो होला होइन। अनि धेरैजनाले के अब दिपेन दाई खोइ खोइ भनेर मलाई मेसेज पठाएको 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 पठाइ हुनुहुन्थ्यो। त्यही भएर पनि मैले चिक्क नबोलिकन सबै दिपेन्द्र दाइले नै दिएको बोल्नको लागि होइन। र उहाँको यस्तो सुमधुर आवाज सुन्नु पनि भइसक्यो होला तपाईँले होइन। र उहाँले भने जस्तो होइन, एकछिनपछि हाम्रो गेस्ट चाहिँ हामीसँग हुनुहुन्छ नै होइन। हामीले 5 to 6 weight गरेर अनि लाइक अब 6 भनिसकेको छ, त्यही भएर हाम्रो प्रमिस चाहिँ हामीले ब्रेक नगरौँ भनेर हामी तपाईँको माझ आइसकेका छौँ।
एकदम
र त्यस्तै उहाँ पनि आउँदै नै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, बिचमा हामीलाई जोइन नै गर्नुहुन्छ होइन।
एकदमै
खोइ रासाजीले निखिलजी खोइ भन्दै हुनुहुन्छ होइन। मैले भन्दैछु कि उहाँ आउँदै हुनुहुन्छ होइन। जति प्रतीक्षा गरे प्रतीक्षाको फल उति नै मिठो हुन्छ। हामी पनि प्रतीक्षामै छौँ र 5 to 6 हामीले प्रतीक्षा पनि गरौँ र अब पनि हामी प्रतीक्षामै छौँ होइन। तर आउनु चाहिँ हुन्छ है, फेरि जसरी भए नि आउनुपर्छ, आउनु चाहिँ हुन्छ नै भनेर हामी पनि कुरिरहेछौँ होइन।
एकदम एकदमै।
त्यस्तै कमल रियावन कार्कीजीले good morning my bro and sis भन्दै हुनुहुन्छ। ए good evening, good evening, yeah
So it's already good evening होइन। What is this Yurika होइन, उसले चाहिँ एकदम त्यो निखिल दाईलाई भेट्दैछु भने एक्साइटमेन्टमा चाहिँ गुड मर्निङ पढिदिएको छ।
good evening. I am excited के एकदम एक्साइटेड छु के एक्साइटमेन्टमा
So really sorry for that होइन।
त्यही त हा हा पठाइदिनु भइरहेछ।
सो पक्कै पनि निखिलजी आउनुहुन्छ, हामी एकदम निखिल दाईलाई वेट गरिरहेका छौँ। उहाँको एउटा विशेष कार्यक्रम छ अहिले भइरहेको रहेछ। सो त्यो कार्यक्रम भर्खरै सक्यो, म निस्किहालेँ है, म एकदम दौडिँदै आउँछु भनेर चाहिँ हामीलाई खबर गर्नुभएको छ। सो हिल बी सुन सूत्र लाइभमा आउनुहुनेछ र हामी उहाँसँग धेरै कुराकानी गरेछौँ। सो त्योभन्दा अगाडि सूत्र लाइभ चलिसकेको छ, यहाँलाई के भन्न मन लाग्छ? पक्कै पनि यहाँका जिज्ञासाहरू रुद्र मुभीसँग रिलेटेड छन् वा चाहिँ केही पनि भन्न सक्नुहुन्छ होइन, किनभने हामी आखिर बोल्नु त छ, सो कार्यक्रम पनि एकदम अगाडि बढाउनु नै छ। सो यहाँलाई भन्न मन लागेका चिजहरू पक्कै पनि भन्न सक्नुहुन्छ भन्दै म अलिकति फेसबुक लाइभलाई सेयर गर्छु। सो
अल माइन भनेको। त्यस्तै कमल रियावन कार्कीजीले बोथ लुक सुपर भन्दै हुनुहुन्छ, thank you so much. त्यस्तै रमिता श्रेष्ठजीले हामीलाई हेर्दै हुनुहुन्छ, अनि किशोर नुवारूजीले हेर्दै हुनुहुन्छ। हाई रमिता दिदी के छ हालखबर होइन। किशोरजी अफिस सकाएर सायद घर गएर हामीलाई हेर्दै हुनुहुन्छ होला अहिले लाइभ होइन।
एकदमै एकदमै
अनि अब अहिले एकछिनमा चाहिँ हामीसँग हाम्रो एक्टर होइन, एकदम के भन्छ एक्सन हिरो भन्नुहुन्छ होइन, उहाँलाई नेपालको एक्सन हिरो पनि भनेर चिनिन्छ।
निखिल उप्रेती आउँदै हुनुहुन्छ होइन, एकदमै
उहाँ हामीसँग एकछिनमा जोइन हुनु नै हुन्छ। त्यति बेलसम्म चाहिँ सूत्रलाई सेयर गरिदिनु होला होइन, लाइक गरिदिनु होला, युट्युबमा हाम्रो च्यानल छ सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले अझ धेरैभन्दा धेरै होइन इन्टरभ्युजहरू थाहा पाउन सक्नुहुन्छ, इन्टरटेनमेन्ट वर्ल्डमा के चलिरहेको छ त होइन, मुभी वर्ल्डमा, अनि त्यस्तै म्युजिक भिडियोजहरू पनि के के भइरहेको छ त त्यो बारेमा पनि हामी इन्फर्मेसनहरू लिएर आउँछौँ नि होइन।
एकदमै।
कति एक्साइटेड भइरहेको कि म अर्केको अर्कै छु क्या हो यस्तो।
होइन, यस्तो यस्तो हुन्छ अब अड्किन पनि होइन। अब हिजो अस्ति एक्लै आएको थियो, सो अलिकति साइडमा चाहिँ अब ह्यान्डसम देखेको थिएन होइन।
हजुर
त्यो अब अगाडि अलिकति ह्यान्डसम मान्छे भइसके पछाडि त्यो बोली लरबरिनु भनेको यो म एकदम सामान्य रूपमा लिन्छु होइन।
ए हो त्यस्तो हो,
अब मेरो बोली लरबरिएको छैन, यसको मतलब के हो भने मेरो होइन छैन होइन, त्यसको मतलब मेरो छेउमा चाहिँ ब्युटिफुल मान्छे छैन भन्ने हो जस्तो मलाई लाग्छ।
लडबडिरहेको छ कहिलेकाहीँ।
सो तपाईँको विचार के छ यसमा होइन, म ह्यान्डसम कि उहाँ ब्युटिफुल, वा चाहिँ उहाँ ह्यान्डसम वा ब्युटिफुल दुइटा हो, तपाईँलाई भन्न सक्नुहुन्छ होइन, पक्कै पनि यहाँले भन्न सक्नुहुन्छ एकदम होइन।
तपाईँ उहाँ ह्यान्डसम ब्युटिफुल चाहिँ भनिदिनु के।
म त्यस्तो छैन।
ओके त्यस्तो हुनुहुन्न साँच्ची?
एकदम म त्यस्तो छैन, Pretty much sure.
Sure. Okay, त्यस्तै राजशाहजीले धेरै जसो पुलिसको एक्टिङ गर्नुहुन्छ, त्यही भएर होला लास्टमा आउने बानी बनेको भन्दै हुनुहुन्छ।
एकदम एकदमै एकदम त्यो हुनसक्छ, तपाईँले एकदमै सही कुरा गर्नुभयो होइन।
यस, होइन हिरोको लास्ट इन्ट्री पनि हुन्छ नि त होइन नर्मली मुभिजहरूमा के, त्यही भएर पनि हुनसक्छ।
एकदमै एकदमै हिरोको इन्ट्री लास्टमा हुन्छ होइन। सो आज पनि लास्टमा आउनुभयो भने पनि म उहाँलाई अर्को एक घन्टा राखेर भए पनि यहाँहरूलाई चाहिँ रुद्र चलचित्र र चाहिँ रुद्र चलचित्र भित्र चाहिँ निखिल उप्रेतीको क्यारेक्टर कस्तो छ, किनभने फर्स्ट टाइम चाहिँ उहाँ खलनायकको रूपमा आउँदै हुनुहुन्छ, तर त्यो चाहिँ चलचित्रमा एउटा डायलग चाहिँ एकदम पपुलर भएको छ होइन, रामको लागि रावण, रावणको लागि राम होइन, चाहिँ एउटा हुन्छ नि त्यो भन्दाखेरि कता कता चाहिँ एउटा राम्रो क्यारेक्टर पनि हो कि त्यहाँनिर पोजिटिभिटी पनि छ कि त्यो चाहिँ भिलेनभित्र भन्ने एउटा उत्सुकता छ होइन।
खलनायकको रूपमा रावणको लागि राम,
त्यो उत्सुकतालाई आज हामी एकदमै होइन, त्यो चाहिँ आज त्यो उत्सुकतालाई हामी पक्कै पनि निखिल दाईसँग कुरा गरिसके पछाडि मेटाउनेछौँ भन्दै फेरि पनि उरिकालाई चाहिँ म त्यो बोल्न चान्स दिन्छु, किनभने मैले 2 दिन बोल्न पाएको छैन।
पुरा साउथ इन्डियन टाइपको छ ट्रेलर पनि होइन, यताबाट उडेर उताबाट गरेर। हजुर,
So I have to speak more today होइन।
सबै चान्स मैले आज उहाँलाई नै दिनेवाला छु होइन, म चुप्प बोल्दैन, चुप्प बोलाएर म निखिलजीलाई हेरेर बस्छु। त्यस्तै कमल रिवन कार्कीजीले brother look more handsome today, hope sis is impress today, हा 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 भन्दै हुनुहुन्छ।
Thank you so much, thank you so much.
त्यस्तै निरौला कृष्णजीले हाई ब्रो एन्ड सिस भन्नुहुन्छ। हाई निरौलाजी, के कस्तो छ तपाईँको हालखबर होइन, कस्तो भइरहेको छ अहिले? हामीलाई हेर्दै हुनुहुन्छ लाइभमा एकछिनमा, निखिलजी पनि हामीसँग हुनुहुन्छ होइन, त्यसको बारेमा तपाईँलाई के भन्नु छ त त्यो पनि भनिदिनु होला। त्यस्तै किशोर कुमारजीले super guest at the rate Yurika भन्नुहुन्छ।
पक्कै पनि
Thank you Kishorji, thank you so much. Vishal श्रेष्ठजीले high नमस्ते हजुर, यता त झकास देखिन्छ भन्दै हुनुहुन्छ।
कता मलाई कि उहाँलाई?
आज त झकास देखिन्छ भन्दै, झकास को देखि पनि भनिदिनु है हजुर, को देखि भन्नुपर्छ।
सो झकासको देख्यो पनि भन्नुपर्छ, किनभने हाम्रो एकदम फाइट पर्ने गर्छ यो झकास ह्यान्डसम ब्युटिफुल देख्ने मामलामा दुईजनाको एकदम झगडा पर्ने गर्छ।
यस,
सो it's better होइन, तपाईँले चाहिँ भनिदिनु भयो भने त्यो हुन्छ नि, म पनि खुसी हुनेछु, पक्कै पनि तपाईँ पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
भयो। खुसी मात्र होइन, यति नाक फुलिन्छ उहाँको कि म के भन्ने, अब एउटा हुन्छ नि बल लिएर बस्नु पर्ने हुन्छ होइन। त्यस्तो श्रेष्ठ सुभाषजीले हेलो दादा भन्दै हुनुहुन्छ। राज शाहजीले कति धेरै handsome भएको के दाइ, लिमिट क्रस नगर्नु न भन्दै हुनुहुन्छ।
Hello, so thank you so much, यहाँले प्रतिक्रिया दिइरहनु भएको छ होइन।
त्यस्तै आकाश खड्काजीले हामीलाई हेर्दै हुनुहुन्छ।
सो
हेलो आकाश, के हो आज इन्टरभ्यू छैन कि सो छैन? एकदम फुर्सदमा देखिनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। Thank you so much Akashji होइन। अनि आकाशजी हाम्रो बारेमा पनि के भनिदिनु न, तपाईँलाई कस्तो लागिरहेछ त हाम्रो प्रोग्राम होइन, हेर्दै हुनुहुन्छ अहिले हामीलाई, अनि के को बारेमा कुरा गर्न मन छ भने भनिदिनु कि अर्को दिन हामी फेरि होइन गेस्ट नहुँदा फेरि चाहिँ कुनै टपिक लिएर कुरा गर्छौँ, तपाईँलाई थाहै छ होइन, नर्मल हामी 5 to 6 आउँछौँ।
एकदमै एकदमै
ओके, त्यस्तै केशव केसीजीले दाईलाई सलाम, दिदीलाई नमस्ते, खुसी रहनु यसै गरी भन्नुहुन्छ। म त तपाईँको सामु आउन पाउनु बित्तिकै यति खुसी यति खुसी कि के भन्नु, खुसीको त कुनै लिमिटै छैन कि, मेरो सीमा नै छैन खुसीको।
जय नेपाल।
त्यस्तै मनिषा श्रेष्ठजीले अहिले हामीसँग जोइन हुनुभएको छ। हाई मनिषा श्रेष्ठजी। त्यसै राजेश खत्रीजीले hi sis, nice voice, nice looking, म साउदीबाट सम्झेको छु ल भन्दै हुनुहुन्छ। Thank you so much होइन, मलाई एकदमै खुसी लाग्छ कि, किनभने लाइक नर्मली होइन हामी लाइभ आउने बित्तिकै नेपालभित्रदेखि नेपाल बाहिरसम्मको सबैजना जो जो हुनुहुन्छ नि हामीलाई हेर्नेहरू कति माया गर्नुहुन्छ कि, कति मेसेज गर्नुहुन्छ हामीलाई होइन। मायाको त हुन्छ नि के भन्नु, अब खुसीको आँसु मात्रै झर्न बाँकी छ कि।
हो, मायाको कुरै नगर भनिन्छ नि होइन, मायाको कुरा गर्नु हुँदैन रे भनिन्छ, तर मायाको कुरा नगरिकन बस्न सक्ने मान्छे यो विश्वमा कहीँ छ भने मलाई भनिदिनुहोस् प्लिज, म त्यही मान्छेसँग लभ गर्छु।
ओके, उहाँसँग लभ गर्नु छ भने भर्खर कुरा सुन्नु भइसक्यो होला, मलाई अब के भन्नु छैन यो बारेमा होइन। त्यस्तै जनक खतिवडाजीले हेलो दाई dear, love you so much, now South कोरियाबाट भन्दै हुनुहुन्छ। Okay
Thank you so much दाईलाई मन पराउनु भएकोमा। सो साउथ कोरियाबाट भन्नुभयो होइन, सो साउथ कोरियाबाट पनि हामीलाई एकदम माया गरेर चाहिँ हाम्रो प्रोग्रामलाई हेरेर यहाँले चाहिँ फिडब्याक दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै सो आज हामी रुद्र मुभीको बारेमा कुराकानी गर्नेछौँ केही समय पछाडि।
हजुर,
निखिल उप्रेतीको एकदम वेटिङमा छौँ हामी, उहाँ आउने बित्तिकै चाहिँ कुराकानी गर्नु छ।
I am so excited.
So तपाईँहरूसँग केही पनि चाहिँ प्रतिक्रियाहरू छन्, केही चाहिँ फिडब्याक छन् वा चाहिँ केही क्वेरिजहरू छन् होइन, केही सोध्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि त्यो बारेमा पनि तपाईँले भन्न सक्नुहुन्छ। सो हामीसँग यति बेला अमर गुरुङ जोइन हुनुभएको छ युएईबाट, thank you so much.
Okay,
Anisha Khatiwada join हुनुभएको छ शङ्खमूलबाट, thank you so much भन्दै राजु सर पढिसकेको
होइन एकछिन बाँकी छ, सुशील पौडेलजी बाँकी हुनुहुन्छ होइन, चिन्न सकिएन हौ भन्दै हुनुहुन्छ, किन होला?
सो it's me Dipendra अनि सिजी युरिका होइन।
यस,
सो हामी सूत्र इन्टरटेनमेन्ट लाइभ सो सूत्र इन्टरटेनमेन्टबाट गरिरहेका छौँ। सो बानेश्वरमा छ हाम्रो स्टुडियो र चाहिँ हामी एभ्री डे 5 to एकदमै एकदम एकदमै त्यो भन्न पनि खोजेको हो र हामी एभ्री डे चाहिँ 5 to 6 live आउने गर्छौँ, तर आज विशेष कारणवश चाहिँ हामी 6 to 7 आएका छौँ।
भेट्न आउनु छ भने बानेश्वर आइदिनु होला भन्न लाग्नु भएको छ।
सो 6 to 8 पनि हुनसक्छ त्यो, किनभने हामी still waiting for our guest होइन।
यस, 6 to 8, 6 to 8 रे के म अझै।
waiting भन्दा पनि होइन, एकदम 6 to 8 पनि हुनसक्छ होइन, किनभने आज त भोको बस्नु परेको छैन नि त होइन।
ओके, 6 to 8। ए, आज त छैन, आज व्रत छैन, सोमबार मात्रै हो।
So today is not Monday होइन, सो मन्डे होइन, सो you can sit होइन। अघि भर 2 प्लेट मोमो खाएर आएको छ होइन, किनभने
हजुर, एक प्लेट मात्र हो है।
सो हामी एकदमै आज चाहिँ विशेष गरेर चाहिँ भनिराख्न मन लागिरहेको छ मलाई होइन, किनभने रुद्र चलचित्रको हिजो पनि कुरा भएको थियो होइन, एक्ट्रेस चाहिँ एकदमै साराजी र विश्वजी आउनु भएको छ।
हिजो विश्वजी र साराजी आउनु भएको थियो होइन, ज्याकजी पनि हुनुहुन्थ्यो।
So I miss that so होइन, युरिकाले एकदम कुरा गरिरहेको छ, किनभने
You didn't missed it होइन, you didn't miss it, you were होइन कनेक्टेड हुनुहुन्थ्यो नि त, त्यही भएर होइन उहाँको मेसेज आइरहेको थियो सूत्रबाट एज दिपेन्द्र म भनेर।
एकदम एकदम
साराजीले पनि एकदम मिस राख्नु भएको थियो, हेलो दिपेन्द्र दाई भनेर भनिराख्नु भएको थियो। You were connected to us
so if आज चाहिँ विश्वजी र साराजीले हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले भर्खरै एउटा इनबक्समा मेसेज पाएको छु। सो इनबक्समा मैले धेरै जसो लाइभ हेरेँ होइन, सो लाइभ हेरेर म जब फेसबुक पेज चाहिँ सेयरमा चाहिँ यसो हेर्न जान्छु, त्यहाँनिर चाहिँ मैले इनबक्समा चाहिँ धेरै मेसेजहरू पाइरहेको हुन्छु होइन।
hi भनेर। ओके, इनबक्समा मात्रै होइन, उहाँको रिक्वेस्टै फुल छ अरे।
सो यहाँलाई म सो त्यो त चल्दै गर्छ होइन, सो त्यो त चल्दै गर्छ, तर म यहाँलाई के इन्फर्मेसन दिन चाहन्छु भने जब हामी फेसबुकबाट लाइभ आउँछौँ त्यति बेला चाहिँ फेसबुकको मेसेज बक्समा मेसेज नगरी जुन भिडियो तपाईँहरूले पाउनुहुन्छ त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, किनभने मैले म्याक्सिमम् मेसेजहरू चाहिँ फेसबुकको पेजको चाहिँ मेसेन्जर बक्समा पाइरहेको छु होइन।
ओके, कति फ्यान फलोइङ बढाएको छ भन्दै हुन्थ्यो उहाँ। कमेन्ट, यस, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
सो त्यो मेसेजहरूलाई चाहिँ यहाँले फेसबुकको लाइभको कमेन्ट बक्समा चाहिँ गरिदिनु भयो भने so you can read that out होइन, किनभने अफ स्क्रिनमा त
ओके, यस, म पनि पढ्छु नि, म पनि पढ्छु नि, किन दिपेन्द्र दाइले मात्रै पढ्नु पर्यो?
होइन, किनभने हामी त्यो अफ एयरमा चाहिँ हेर्न त सक्छौँ तर त्यसको रिप्लाई दिन सक्दैनौँ। सो यति भन्दै यति बेला म एउटा दिपेन्द्र अधिकारी जोइन हुनुभएको छ, thank you so much.
यस, Okay, त्यस्तै दानवीर रोकायाजीले नमस्कार है दादा दिदी दुवैजनालाई भन्दै हुनुहुन्छ। कमल रिभन कार्कीजीले brother hope Yurika sis have no time for you today because Nikhil will be present after few minutes भन्दै हुनुहुन्छ। यस, that's true है, एकदमै सही कुरा गर्नुभएको छ हाम्रो कमलजीले। त्यसै किशोर डुमारजीले ह्यान्डसम सुरेन्द्र खायाजु नि हेर्दै हुनुहुँदो रहेछ भन्दै हुनुहुन्छ। ओके, राजु श्राफ्ट आरजे तपाईँले पढ्नु भएको थिएन राजुजीको कता छ?
एकदम एकदम पढ्दै पढ्दै गर्दा हुन्छ होइन, no problem.
ओके, Raju Shroff आरजीले आज युरिकाको ड्रेसअप कति राम्रो अनि उहाँको बोली त झनै मिठो भन्दै हुनुहुन्छ। Thank you so much.
Thank you so much तपाईँलाई भन्दै यति बेला हरियन शर्मा आउनु भएको छ, युएमा हुनुहुन्छ जस्तो लाग्छ। Thank you so much Hariji, एकदम हामीलाई रेगुलर रूपमा हेर्नुहुन्छ। हिजो अस्ति दिपेन्द्र ब्रो आउनु भएन, निकै बिजी हुनुभयो भन्नुभएको छ। सो हिजो र अस्ति म एउटा इभेन्टमा थिएँ, सो that म आउन सकिनँ, बट स्टिल युरिका थियो होइन।
Yes,
युरिकाले चाहिँ मलाई बारम्बार भनिरहेको थियो कि I missed you, I missed you होइन, किनभने अब धेरै धेरै धेरैजनाले चाहिँ भनिसक्नु भएको छ दाइ र भाउजू भनेर होइन, धेरै कमेन्ट आउनु थालेको छ कि दिदी आयो भाउजू आयो भने दाइ खोइ, दाइ आएन भने चाहिँ भाउजू खोइ होइन भन्ने कुरा धेरै आउनु थालेको छन् होइन।
ओहो, या, अनि मैले भने पनि थिएँ प्लिज दाइ दिदी भन्दैन भनेर। हा हा हा,
सो स्क्रिनका जोडी त भन्न सक्यो नि त होइन,
स्क्रिनका जोडी होइन, तपाईँले कस्तो डिरेक्टली भन्दै थियो मलाई। त्यस्तै एकछिन मसुस बरालजीको पढ्न बाँकी छ, पढिदिनु होला।
एकदम एकदम। सो महसुस बराल नाइस दिदी एन्ड दादाको भोइस कति राम्रो कुरा गर्दै हुनुहुन्छ, म कतारबाट है भन्नुभएको छ। सो कतारबाट महसुस बराल आउनु भएको छ।
Okay,
So thank you so much महसुसजी, हामीलाई हेर्दै हुनुहुन्छ र चाहिँ एकदम मन पराउनु भएको छ। Thank you so much, यहाँले मन पराउनुहुन्छ, यहाँले चाहिँ माया गर्नुहुन्छ भनेर नै हामी तपाईँहरू बिचमा एकदम रेगुलरली आउने गरेका छौँ 5 to 6। So आज चाहिँ एकदम लेट भएर 6 to 7 आइरहेका छौँ। सो अघि नै मैले भनिसकेँ 6 to 8 पनि हुनसक्छ, किनभने हामी we can wait होइन।
we can wait.
र चाहिँ 6 to 8 जाँदाखेरि अझ हाम्रो धेरैजना चाहिँ भ्युवर्सहरू बढ्नुहुन्छ, किनभने अहिले धेरैजना चाहिँ काममा हुनुहुन्छ होला, जबमा हुनुहुन्छ होइन, र चाहिँ घर जाने टाइम पनि भइसकेको छ।
6 to 8 होइन, 6 to 9 भयो भने we would wait. हजुर हजुर,
सो तपाईँहरू घर पुग्दासम्म हाम्रो निखिल सर पनि आइपुग्नुहुन्छ। सो उहाँसँग कुरा गर्नु बाँकी नै छ भन्दै यति बेला हामीसँग अभिषेक सिलवाल आउनुभएको छ। हेलो दिदी एन्ड दादालाई नमस्कार भन्नुभएको छ।
त्यस्तै नमस्ते।
सो नमस्कार अभिषेकजी।
त्यस्तै अमिर तिमिल्सिना जी जोइन हुनुभएको छ, लीला मालाकार मेरो काकी जोइन हुनुभएको छ अस्ट्रेलियाबाट। हाई काकी, के छ अस्ट्रेलियाको हालखबर?
सो एकदमै सुजन माइकल श्रेष्ठ,
त्यस्तै हाम्रो भाउजू पनि भन्नुभएको छ, कुसुम भाउजू होइन, हाम्रो केशव दाईको मिसेस।
हेलो
भाउजू के छ हालखबर?
नमस्ते। सो सुजन माइकल जोइन हुनुभएको छ, Sujan Michael Shrestha, thank you so much भन्दै
श्रेष्ठ
विशाल श्रेष्ठले हजुर दुवैजना झकास देखिन्छ, अझै बोकेदारी झन् दामी देखिन्छ भन्नुभएको छ।
या
So thank you so much, यो दारीमा धेरै मेहनत छ होइन। सो तपाईँलाई पनि मन पर्यो भने चाहिँ पक्कै पनि यो दिपेन्द्र स्टाइल हो, सो तपाईँले पनि फलो गर्न सक्नुहुन्छ।
ओके, मार्केटमा एकदम चलै भयो,
तारा थेबे एकदम दिपेन्द्र स्टाइल भनेर चाहिँ गएर चाहिँ कहीँ भन्नुभयो भने स्पेसली म एड गरिदिन्छु होइन, एकदम एडभर्टिजमेन्ट गरिदिन्छु।
काटिन्छ।
म फेसियल हाउसमा काट्ने गरेको छु। सो स्पेसली बिक्की भन्ने हुनुहुन्छ त्यहाँनिर होइन, I love हिम होइन, एकदमै राम्रो गर्नुहुन्छ। सो फेसियल हाउसमा गएर Bikki, सो माया माया त माया हो नि, होइन, म जसलाई पनि माया गर्न सक्छु होइन।
बिक्कीलाई I love him भन्दै हुनुहुन्छ।
So I love his style of cutting होइन। सो फेसियल हाउसमा गएर बिक्कीलाई भेट्नु होला, दिपेन्द्रले भनेको थियो भन्नु होला। सो यो कट नाइसली होइन,
बिक्कीलाई I love you भन्दैछ नि, भनिदिनु होला।
पक्कै पनि त्यो मैले एड गरेको छु होइन। सो जस्ट फर इन्फर्मेसन होइन। सो दिपेन्द्र अधिकारीले अघिदेखि हामीलाई हेरिरहनु भएको छ, कन्टिन्यू गर्नु होला। सो एन्ड सेयर भिडियो होइन।
हजुर,
आदित्य जङ राणा, स्विट नेपाली और ब्युटिफुल नेपालीको मेरो प्रणाम, मेरा प्रणाम भन्नुभएको छ।
और ब्युटिफुल नेपाल, नेपालको
So I am sweet, she is sweet होइन। सो नेपालीको प्रणाम भन्नुभएको छ। सो प्रणाम फ्रम my side to होइन। सो तपाईँ इन्डियातिर त हुनुहुन्न होला होइन, सो नेपालमै हुनुहुन्छ। सो नमस्ते, सो प्रणाम एकदम।
राज साथीले एकदम इन्ट्रेस्टिङ मेसेज पठाउनु भएको छ कि यो लाइभ सोमा इन्कम कसरी हुँदो रहेछ जिज्ञासा अरे।
सो लाइभ सोमा हामीलाई कुनै चाहिँ त्यो नो इन्कम होइन, इन्कमको चाहिँ कस्तो भने अब राजजी होइन, हामी कुनै इन्कम ओरिएन्टेड यो प्रोग्राम गरिरहेका छैनौँ होइन, किनभने we want to connect with you होइन।
No income, no income,
तपाईँहरूलाई चाहिँ एउटा राम्रो खुराक बनाउन, किनभने मान्छेलाई स्ट्रेस हुन्छ होइन, त्यो स्ट्रेस पखाल्नको लागि कुनै कुनै टाइममा रिफ्रेसमेन्ट चाहिन्छ। So that refreshment we होइन, हामी चाहिँ त्यो रिफ्रेसमेन्ट हो।
refreshment, we are refreshment होइन।
So you can watch us every day होइन, 5 to 8 होइन, त्यो बिचमा जुन पनि हुनसक्छ, किनभने हाम्रो एकदम रेगुलर टाइम भनेको 5 to 6 थियो, तर पछिल्लो समयमा चाहिँ हामी लेट आउने गरेका छौँ, किनभने हाम्रो गेस्ट पनि लेट आउनुहुन्छ।
Yeah, any time. Yeah. लीला मालाकारजी होइन, काकीले चाहिँ नमस्कार भन्दै हुनुहुन्छ। नमस्ते काकी।
नमस्ते आन्टी, के छ हालखबर यहाँको?
कोरियन दाबाजीले looking nice both of you भन्नुहुन्छ।
So looking nice both of you भन्नुभएको छ। कोरियन दावा, I missed you होइन, किनभने हाम्रो एकदम regular viewer हुनुहुन्छ।
Thank you. Regular viewers हुनुहुन्छ। या
सो आज भाग्यले मलाई जुराएको छ र म तपाईँहरू बिचमा आउनु पाएको छु। So thank you so much.
भाग्यले जुरायो।
Tara Bahadur आलेले हेलो दादा एन्ड दिदी, म नमस्ते, मा नमस्ते भन्नुभएको छ। सो नमस्ते तारा बहादुर आलेज्यू, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मायाज ब्युटी पार्लर जोइन हुनुभएको छ। So Maya's beauty parlour and training centre Bhaktapur Surya विनायकमा रहेको छ। आज म धेरै एड गर्छु होइन।
म जानु पर्ला कपाल काट्नलाई।
So she is friend of mine होइन, गीता गिरी, एकदम राम्रो ब्युटिसियन, एकदम एकदम म भनिदिन्छु उहाँलाई होइन।
मैले डिस्काउन्ट पाउँछ होला त्यसो मैले गएर कपाल काट्नु पऱ्यो। मैले कपाल काट्दिनँ मायाजी।
सो एकदम राम्रो ब्युटिसियन हुनुहुन्छ, एकदम स्ट्यान्डर्ड मेकअप होइन। सो यताउति के गर्नु छ भने सो एकदम सबै कुरा Beauty सम्बन्धी सबै कुरा गर्नुहुन्छ।
Haircut, haircut, okay.
So if you have any questions related to beauty, so हाम्रो कमेन्ट बक्समा मायाज ब्युटी पार्लरको कमेन्ट आएको छ, so you can follow that होइन।
म पनि सोध्छु नि त त्यसो, मलाई कुन हेयरकट सुहाउँछ नि भन्दिनँ है।
ए सो भनिदिनुहोस्, गीता गिरी हुनुहुन्छ। सो भन्न सक्नुहुन्छ नमस्ते भन्नुभएको छ।
या
नमस्ते गीताजी, यहाँको हालखबर के छ, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो पनि भन्न सक्नुहुन्छ।
नमस्ते नमस्ते। Yeah
जयेन्द्र बोगटी, त्यसै गरेर विनोद मगर जोइन हुनुभएको छ। म सबैतिर हेरिरहेको छु आज होइन। So thank you so much यहाँलाई भन्दै अनिसा खतिवडाले हेलो नाइस कपाल ब्ल्याक ब्ल्याक भन्नुभएको छ।
okay.
So I am black होइन, she is black and white होइन।
Coincidence, coincidence. And stripes in the black and white.
So she is black and white, I am black होइन। So thank you so much anyway होइन।
Do I look like a zebra or Nicholas?
पक्कै पनि जनक खतिवडाले युनिका कालीको cuteless lips miss you dear भन्नुभएको छ। So don't miss lips यार। नारायण काफ्लेले नमस्कार है भन्नुभएको छ। नमस्ते नारायणजी, के छ यहाँको हालखबर, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सो यहाँको अपडेट्स के छ हामीलाई दिन सक्नुहुन्छ, हाम्रो अपडेट्स हामी यहाँलाई दिइरहेका छौँ। सो यति भन्दै यहाँलाई के रिमाइन्ड गर्न चाहन्छ भने we are waiting for Nikhil Upreti today होइन, किनभने उहाँ एउटा कार्यक्रममा हुनुभएको कारणले होइन, किनभने उहाँ एउटा कार्यक्रममा हुनुभएको भन्ने मैले जानकारी पाएँ र चाहिँ उहाँबाट चाहिँ त्यहाँबाट चाहिँ हिँडिसक्नु भएको छ।
Yes. I am waiting. एकदमै एकदम एक्साइटमेन्टमा। Yes.
So is coming होइन।
Yes. On the way, on the way.
सो हामी उहाँसँग एकदमै धेरै कुराकानी गर्नेछौँ आज, यहाँले कुरेर बस्नुपर्छ, हल्का नाटक गरेको होइन।
भन्दैछु प्रतीक्षाको फर्मिट हुन्छ भनेर।
सो एकदम एकदम अलिकति नाटक गर्न मलाई एकदमै मनपर्छ होइन।
ए नाटक गर्नुभएको हो?
सो अनुज बिन्दास, हेलो बिन्दास, हेलो भन्नुभएको छ होइन। त्यसै गरी अभिषेक सिलवालले दिदी र दादाको कुरा नै मिठो छ, एकदमै राम्रो लाग्छ हजुरहरूको कार्यक्रममा सधैँ साउदीबाट सुन्दैछु त भन्नुभएको छ। सो सुन्दै पनि हेर्दै पनि हुनुहुन्छ होला।
ओके, त्यस्तै सुबो टन्डुकारजी पनि हेर्दै हुनुहुन्छ होइन, मेरो दाई हुनुहुन्छ।
सो एकदमै
दाई I missing you so much है।
राजेश लामाले हामीलाई हेर्दै हुनुहुन्छ।
दाइले यस्तो हेर्दा मलाई खुसी लागिरहेछ।
सो अभिषेकजी हामीलाई चाहिँ साउदीबाट हेर्दै हुनुहुन्छ, thank you so much, हामीलाई यति धेरै माया गर्नुहुन्छ यहाँहरूले। सो एकदमै फिडब्याकहरू दिइरहनुहुन्छ। सो यहाँहरूको केही समय भने पनि हामीले क्याप्चर गरेका छौँ र त्यो क्याप्चर गरे बापत हामीले यहाँहरूलाई इन्टरटेन गरिरहेका छौँ, त्यसमा एकदमै खुसी लाग्छ। र चाहिँ पछिल्लो समयमा सूत्र टक सो एकदम हिट हुँदैछ कि जस्तो लाग्छ होइन साउदीतिर। सो के छ अवस्था, के छ यहाँले मलाई भन्न सक्नुहुन्छ? र चाहिँ यदि यहाँको साथीहरूले होइन
अनुज बिन्दासजीले के दारी चाहिँ हो के अरे,
what to do, तपाईँहरूको माया जो पाएको छु होइन यो दारीले होइन।
कमलजीले होइन anyways Yurika sis my bro is not that bad then Nikhil भन्दै हुनुहुन्छ।
Me? Is that me?
Thank you, thank you, bar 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 बार सलाम हो आपको।
Mukund रेग्मीजीले के नमस्ते सिस्टर एन्ड ब्रदर, आरामै म साउदीबाट भन्दै हुनुहुन्छ।
हेलो, साउदीमा हामी एकदम हिट हुँदैछौँ। Thank you so much Mukundji, हामीलाई हेर्दै हुनुहुन्छ।
ओके, शुभ टन्डुगारजीले होइन भाउजू रे ल युरिका भन्दै हुनुहुन्छ। हाई भाउजू, सुरक्षा भाउजू। अब शुभ दाईको नाम आएपछि त दादालाई नै सम्झिन्छु नि, दाई आएपछि त भाउजू सँगसँगै हुनुहुन्छ।
एकदम एकदम
सुरक्षा भाउजू how are you? कति नभेटेको, छिट्टै भेट्नुपर्छ है।
सी is good होइन, एकदमै त्यो एकदम अपेक्षा गरेका छौँ।
या
हामीसँग निश्चल श्री जोइन हुनुभएको छ युएबाट। निश्चलजी के छ यहाँको हालखबर, कतातिर हुन्छ, के गर्दै हुन्छ? सिङ्गर हुनुहुन्छ होइन। सो विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने व्यक्ति मध्येमा मैले निश्चल श्रीलाई चिनेको छु।
माया गर्नुहुन्छ,
So thank you so much निश्चलजी। त्यसै गरी विनोद पोखरेल जोइन हुनुभएको छ, विनोदजी यहाँलाई स्वागत छ। सरोज गैरेले साउन्ड आएन तपाईँहरूको भन्नुभएको छ। सो अहिले आइसक्यो होला, अघि एकैछिन इन्टरप्ट भएको थियो, सो मैले म्यानेज गरिसकेको छु त्यसलाई।
तपाईँ जम्प हान्नुभयो होइन। पौडेल मिलन ह्याप्पी मान्छेले नमस्कार हजुर भन्नुभएको छ। कमल रिबन कार्कीजीले we are always present for you every time because it's all sweet about you my bro and sis भन्दै हुनुहुन्छ।
नमस्ते।
दिवाना खड्काजीले वाउ दारीवाला दाई कता हराउनु भएको तपाईँ भन्दै हुनुहुन्छ।
म 2 दिन सुटिङमा थिएँ होइन, सो म आउन सकिनँ, सो सरी फर that. तर म एकदमै म नआए पनि म सँगसँगै छु भन्ने चाहिँ यहाँले सोचिदिनु भएको छ होइन, तपाईँहरू सबैले मिस गरिदिनुहुन्छ, सो म त्यसमै खुसी छु एकदमै।
अँ म थिएँ नि त त्यो बेला दाइ लेको ले लेको ले भएको, तपाईँलाई हिँडी आएन।
दाइ भाउजू भने एउटै हो।
त्यस्तै कलबस्तीजीले हाई नमस्कार बो दिदी एन्ड दाई भन्दै हुनुहुन्छ। लीला मालाकार मेरो काकी, उहाँ चाहिँ होइन सिडनीमा हुनुहुन्छ। हेलो दुवैजनालाई, सिडनीमा सबै ठिक छ भन्दै हुनुहुन्छ। त्यस्तै देवेश थेवेश मेरो साथीले हस् भन्नुभएको छ, किनभने उहाँ वेट गर्नुहुन्छ भन्नुभएको होला होइन।
So you have to wait होइन अब।
देवेश तपाईँ जस्तो देख्छ भनेको नि त्यही देवेश हो कि?
ओ हेलो हेलो हेलो, म जस्तै देख्नुहुँदो रहेछ। सो राज लिम्बू हजुरहरूलाई मेरो नमस्कार छ भन्नुभएको छ। नमस्ते राजजी।
तपाईँ फेरि जम्प हान्नुभयो, राज लिम्बू धेरै पढ्नुहुन्छ, जम्प हानेर फेरि गाली गर्नुहुन्छ उहाँले कमेन्ट पढ्दैन भनेर।
सो एकदम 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 एकदमै
ओम हयुजीले हाई नमस्ते भन्नुहुन्छ। लीला मालाकारजीले तपाईँहरू दुईजनाको भोइस साह्रै मिठो छ भन्नुहुन्छ। Thank you काकी। माहेश ब्युटी पार्लरले हाई नमस्ते, ओके welcome, नमस्ते हजुर ओके भन्दै हुनुहुन्छ।
Thank you so much.
Sushil खत्रीजी पाउनुभयो तपाईँले?
छैन पर्दैन।
सुशील खत्रीजीले मलाई एउटा युथ क्लब इस्टाब्लिस गरेको छु, सो अब एउटा युथहरूको युनिटीलाई मिल्न स्लोगनको आइडिया भए सेयर गर्नु न प्लिज भन्दै हुनुहुन्छ।
सो युथहरूको चाहिँ तपाईँले क्लब खोल्नु भएको छ होइन, सो युनिटीको लागि एकदम युनिटी, युथ युनिटी।
हजुर स्लोगन चाहियो एउटा।
अहिले लास्टमा भन्छु है म तपाईँलाई होइन, लास्टसम्म हाम्रो कार्यक्रम हेर्नु होला।
सो
सो लास्टमा चाहिँ म तपाईँलाई भन्नेछु कि हामी युथहरू मिलेर एउटा गरेको संस्थाको नाम के हुनसक्छ वा स्लोगन के हुनसक्छ भनेर म तपाईँलाई भन्नेछु एट लास्ट।
ओके, शिव खतिवडा हुँदै हुनुहुन्छ। हाई नमस्कार फ्रम दुबई भन्दै हुनुहुन्छ। त्यस्तै आदित्य जङ्गराजीले great wishes to you both भन्दै हुनुहुन्छ।
नमस्ते, thank you so much, thank you, thank you.
त्यस्तै सुरेशजीले Join गर्नुभएको छ। हाई सुरेश दाई, how are you? Himal पुन मगरजीले हेलो दादा दादा दिजु दाजु दिजु नमस्ते, आरामै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
हामी एकदम आरामै छौँ, तपाईँहरूको माया सपोर्ट साथ पाएका छौँ। सो हामीलाई बिसन्चो हुने त कुरै छैन होइन, किनभने यहाँको यो माया एकदम निरन्तर रह्यो भने मेरो यो आयु चाहिँ मैले 108 वर्ष सम्झेको छु होइन, त्यो 108बाट चाहिँ त्यो बढेर चाहिँ 216 हुन्छ होला।
एक साथ ओके, किम एसियमजीले हेर्दै हुनुहुन्छ है हामीलाई।
तर मलाई त्यति धेरै बाँच्नु पनि मन छैन।
के मैले तपाईँलाई यहाँ ल्याउन कति प्रयास गर्छ कि अब त आउनै पर्छ है। म भनेको थिएँ नि बिएडको सिङ्गर, हामीले किमलाई कति चाहिँ बोलाइछ है, किमसँग मेरो धेरै कुरा नि भइसक्यो, आउँछु भन्नु चाहिँ आउनुहुन्न पक्नु तपाईँलाई।
को? Okay, you have to come. एकदम एकदम
अब जेमिल जेमिसजीले हाई नमस्ते भन्दै हुनुहुन्छ। लिम्बुराज लुङ्गाजीले सेवा नमस्ते, so nice sis and bro, I miss you too. Also Nikhil दाई ल्याउने कुरा थियो नि दिदी, खै त निखिल दाई भन्नुहुन्छ, आउँदै हुनुहुन्छ, he's on his way होइन, we are waiting for him.
एकदमै
तपाईँ जस्तो कुरा राख्नुपर्छ, हामी त्योभन्दा बढी कुरा राखेको छौँ कि, किनभने we have promise you all होइन, हाम्रो प्रमिस त फुलफिल गर्नु पऱ्यो नि होइन। निखिल दाईले आउँदै हुनुहुन्छ कि उहाँ।
एकदमै।
त्यस्तै मान्छे त एकदम रेगुलर भ्युवर्स हुनुहुन्छ होइन। हाई नमस्ते दियान दाजु, आजको टपिक्स के को बारेमा छ भन्दै हुनुहुन्छ।
सो सूत्र लाइभ विथ भनेर हामीले डट डट राखेका छौँ। So we are waiting for someone special होइन आजको एपिसोडमा चाहिँ। सो आज कुनै पनि टपिक राखेको छैनौँ। सो यहाँलाई जे भन्न मन छ त्यो भन्न सक्नुहुन्छ हामीलाई। सो हामी त्यसको बारेमा कुराकानी गर्न सक्छौँ till our guest will be here.
okay, एउटा कुरा आएछ, त्यसको डिफ्रेन्ट तपाईँले गर्नुपर्छ होइन।
एकदमै।
सरोजले हाई अङ्कल एन्ड आन्टीले, हामीलाई uncle aunty रे।
So thank you so much भतिज होइन, सरोजी होइन त, भनेपछि भतिज हुनुभयो।
सरोजी सरोजी भतिज
सो भतिज कहाँ छौ, के गर्दैछौ? है त होइन, भतिजलाई त तँ भनिन्छ होइन, भतिज कहाँ छस्, के गर्दैछस्, के छ हालखबर तेरो सुना है। So I'm sorry for that होइन, तर अङ्कल आन्टी भन्नुभयो, सो भतिज नै पर्छ होइन। सो भतिज thank you so much, हामीलाई हेर्दै हुनुहुन्छ।
यस। त्यस्तै अस्मिताजी जोइन हुनुभएको छ, हाम्रो एकदम रेगुलर भ्युवर्स हुनुहुन्छ अस्मिताजी होइन। त्यस्तै सरोज गौरीजीले सुन आएन, साउन्ड आएन तपाईँहरूको भन्दै हुनुहुन्छ। त्यस्तो ठुलो बोलिरहेको छ नि त।
सो साउन्ड आइरहेछ होला मेरो विचारमा होइन।
यस,
सो साउन्ड आएको छैन भने पनि मिलाएर इयरफोन राखेर सुन्नु होला।
एयरफोन राखेर सुनिदिनु होला। राज लिम्बुजीले हजुरहरूलाई मेरो नमस्कार छ भन्दै हुनुहुन्छ। रोयल गीता भण्डारीजीले हेलो, म त रेगुलर भ्युवर हो, त्यही हजुर गर्न मात्र आएको, त्यही हाजिरी गर्न मात्र आउनु भएको, हेलो सिस एन्ड ब्रो भन्दै हुनुहुन्छ। यस, पक्कै पनि एकदम रेगुलर भ्युज हुनुहुन्छ होइन।
एकदमै
हामीले नाम पढ्दा पढ्दा कस्तो हुन्छ त, हामीलाई कति नाम त एकदमै आफ्नो लागिसकेको हुन्छ कि कन्ठै भइसकेको हुन्छ।
एकदम एकदमै।
क्रिस परदेशीजीले हाई सिस्टर एन्ड ब्रदर भन्नुहुन्छ। त्यस्तै अनुज बिन्दासजीले I'm waiting for Nikhil दाई भन्दै हुनुहुन्छ। We are waiting to. त्यस्तै दिनेश रिजालजीले nice to see my school friend Yurika भन्नुहुन्छ। हाई दिनेश, हाम्रो डक्टरजी आजकल केमा व्यस्त हुनुहुन्छ त?
अपरेसन।
अपरेसन के हामी यहाँबाट हुन्छ नि गेस्टहरूले कति फ्लाइङ किस दिनुहुन्छ नि त हाम्रो एक्ट्रेसहरूले, अनि ढलेकोहरूलाई एम्बुलेन्सले कतिको त्यहाँ ल्याइरहेको छ त डक्टरका। त्यस्तै अस्मिता लामिछानेजीले नमस्कार भन्दै हुनुहुन्छ। क्रिस परदेशीले नमस्कार दुवैजनालाई भन्दै हुनुहुन्छ। उमन थापाले नमस्कार दुवैजनालाई भन्दै हुनुहुन्छ।
नमस्ते नमस्ते।
विकास केसीजीले hi I'm from UAE, खुसी लाग्यो भाइको प्रगति देखेर। सायद भाइले बिर्सियो होला हामी एउटै स्कुलमा स्टडी गरेको।
So who is that?
Vikas KC.
So Vikas KC, I think I know you होइन। मैले यतातिर तपाईँको हेर्न पाएको छैन, सो हेर्न पाएको भए मैले तपाईँलाई हेर्थेँ होला। सो एनिवे, हामी कुन कलेजमा पढ्यो, स्कुलमा कि कलेजमा?
School.
School. So Vikas KC school.
Yes, school, it's school. Yes,
So मैले एकदम रिमाइन्ड गर्न सकिनँ। सो एनिवे, तपाईँले मलाई सम्झिनु हुँदो रहेछ। सो म तपाईँको प्रोफाइल एकैछिन पछि खोलेर हेर्नेछु अनि तपाईँलाई म एकदम पर्सनल्ली मेसेज गर्छु thank you so much भनेर।
check.
So thank you so much. कहाँबाट? दुबईबाट हेर्दै हुनुहुन्छ नि, युएईबाट।
UAE, UAE.
so Dubai होइन, UAE भन्दा पनि हामी दुबई भन्यो भने चाहिँ युएईतिर रहेछ भनेर बुझ्छौँ होइन, बट युएईको सिटी चाहिँ दुबई हो होइन।
Yes, okay
So thank you so much.
okay.
Newa Maharjan Suraj join हुनुभएको छ। हेलो सुरज, के छ हालखबर? सो पछिल्लो समय मलेसियातिर हुनुहुन्थ्यो, अहिले नेपालमा आउनुभएको छ। अनुज महर्जन जोइन हुनुभएको छ। सो मोडल एक्टर हुनुहुन्छ। हेलो अनुज, के छ हालखबर? Is friend of mine होइन। सो नेवा महर्जन सुरज, दिपेन्द्रको दारी खतरा छ नारी भन्नुभएको छ। सो दिपेन्द्रको दारी खतरा छ अनि सँगसँगै नारी भन्नुभएको छ। So thank you Suraj.
Wow,
Badri बुढाथोकीले दादा दिदी दुवैलाई नमस्ते है भन्नुभएको छ। नमस्ते भन्दै उति राम पाण्डे सो हाई दाजु भाउजू भन्नुभएको छ।
नमस्ते।
Thank you so much यहाँलाई भन्दै यति बेला मन राई राई आउनु भएको छ।
You get jumped के?
Looking beauty and voice also strong भन्नुभएको कि एसटिआर लेख्नु भएको छ। So thank you so much.
okay,
क्रि केटी विनोद केटिआई लेख्नु भएको छ होइन। विनोदजीले चाहिँ हामीलाई hi good afternoon, this is Vinod from UAE भन्नुभएको छ। सो युएईबाट हामीलाई हेर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। र चाहिँ यति धेरै माया तपाईँहरूले गरिरहनु भएको छ हामीलाई होइन, र चाहिँ यो साथ अनि सहयोग हामीलाई गरिरहनु भएको छ।
यस, अति माया हजुर, कहिले कहिले नछुटोस् होइन हाम्रो बन्धन।
सो एकदमै एकदमै त्यो कहिले पनि छुट्ने छैन भनी चाहिँ मैले अपेक्षा गरेको छ।
ओके, त्यहाँ तपाईँले स्किप गरिदिनु भएको म पढिदिन्छु होइन, किनभने फेरि कमेन्ट आउनेवाला छ हामीलाई।
एकदमै एकदमै
गौली दिपक धड्कन काफ्लेजीले साह्रै राम्रो छ भन्दै हुनुहुन्छ। मुकुन्द दुर्गा रेग्मीजी नमस्ते दा एन्ड सिस्टर, आरामै के छ हालखबर, म साउदीबाट भन्दै हुनुहुन्छ। मान छेत्रीले हेलो नमस्ते दादा अनि दिजु, खै मेरो एसएमएस पढ्नु भएको त किन माया मार्नु भएको भन्दै हुनुहुन्छ। हामीले पढिरहेको छौँ होइन।
एकदम एकदमै छुटेकोमा क्षमा प्रार्थी छौँ होइन हामी।
यस, त्यही सुशील खत्रीजीले okay I'll be waiting for sure भन्दै हुनुहुन्छ।
एकदमै एकदमै
देवेशजीले चाहिँ ब्याकग्राउन्ड भएन भन्दै हुनुहुन्छ। आर्किटेक्ट भन्दै पनि ब्याकग्राउन्ड भएन चाहिँ नभन्नु न, कि आएर डिजाइन गरिदिनु पर्यो होइन।
ब्याकग्राउन्ड यस्तो हो हेर्नुहोस् होइन, कस्तो हो भने अब त्यस्तै हो।
त्यस्तै एक्सो स्पेस हेयरले wow so sweet voice just from UAE भन्दै हुनुहुन्छ।
Thank you so much, thank you.
अशोकीय बाजेले चाहिँ हेलो दाजु दिदी नमस्ते भन्दै हुनुहुन्छ। त्यस्तै योगेश बाग्रेले चाहिँ निखिल दाई खै भन्दै हुनुहुन्छ।
So Nikhil दाई आउँदै हुनुहुन्छ अन the way होइन। निखिल दाईको वेटिङ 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 गर्दा गर्दै रुद्र मुभी चल्ने दिन आउँछ होइन, तर पनि हामी निखिल दाईलाई नल्याई चाहिँ छोड्दैनौँ होइन।
कुर्छौँ हामी, कुर्छौँ म चाहिँ।
We can wait होइन।
यस
आज अहिले हामीले चाहिँ निखिल दाईलाई ल्याउँछौँ भनेको छौँ होइन।
यस
सो निखिल दाई नआउँदासम्म हामी कन्टिन्यू लाइभ गर्नेछौँ, यहाँलाई यो वचन भयो मेरो।
ओके। आमा के गर्ने त्यस्तै होइन।
सो म I can survive होइन। अब 13 गते भने पछाडि आज बल्ल चाहिँ कति गयो, आज बल्ल 5 गते समथिङ गयो जस्तो लाग्छ मेरो विचारमा।
आज 5 गते नै हो, 5 गते नै हो।
सो 8 डेज मोर होइन, I can.
Okay, Maya's beauty पार्लरले म फर्स्ट टाइम सुन्दैछु but very nice program, best of luck भन्दै हुनुहुन्छ।
Thank you so much Mayaji भन्छु म उहाँलाई, विशेष गरी मायाज भन्छु होइन। सो गीताजी एकदम होइन, मायाज भन्छु म उहाँलाई, किनभने उहाँको त्यो ब्युटी पार्लरको नाम चाहिँ मायाज हो होइन।
मायाले माया भन्नुहुन्छ। Okay, yes,
so Gita गिरीजी हुनुहुन्छ, Gitaji thank you so much, यहाँले पनि मलाई धेरै आइडियाहरू दिने गर्नुहुन्छ। सो मिलेर चाहिँ प्रोग्राम गर्नुपर्छ पनि भन्नुभएको छ। So I am hoping for that होइन, एकदम कमिङ फ्युचरमा चाहिँ हामी त्यो गर्नेछौँ र चाहिँ सँगसँगै नेभर नोज होइन, चाहिँ तपाईँ पनि यहाँ आउन सक्नुहुन्छ।
yeah, yes. ओके, मान राई रेजीले चाहिँ looking beauty and voice also thank you भन्दैछ। उति राम पाण्डेले चाहिँ हाई दाई भाउजू भन्दै हुनुहुन्छ। नेवा महर्जन सुरजले चाहिँ दिपेन्द्रको दारी खतरा छ नारी भन्छ। अघि म अघिको बद्री बुढाथोकीजीले चाहिँ दादा दिदी दुवैलाई नमस्ते है भन्दै हुनुहुन्छ।
अघि मैले भनिसकेको छु।
रोयल गीता भण्डारीले चाहिँ दिदी you are very pretty भन्दै हुनुहुन्छ, thank you so much.
सो योगेश वाग्ले दाई एन्ड the miss you भन्नुभएको छ। So I miss you too होइन। मलाई एकदम इनबक्समा पनि उहाँले मेसेज गर्नुभएको थियो। सो मैले त्यो स्न्यापच्याट गरेर चाहिँ उहाँलाई पठाएको थिएँ स्क्रिनसट गरेर, र चाहिँ किन पढ्नु भएन भनेर होइन।
ओके, या होइन, मैले त्यसको फिडब्याक पनि दिइसकेको छु तपाईँलाई, इनबक्स गरेरै दिएको छु मैले, इनबक्स फेरि पठाइदिएको छु नि त मैले चाहिँ त नबुझेर।
सो यो एकदम So
3.7K message within 1 hour होइन, त्यस्तो एक्सपेक्ट गर्न मिलेन नि त। I tried my best, मैले यति फास्ट बोलेर पढिरहेको थिएँ होइन, त्यस्तो नभनिदिनु कि मलाई चाहिँ दुख्छ नि।
ए एकदम पक्कै पनि, पक्कै पनि। सो यति बेला रोयल गीता भण्डारीले भ्युवर भन्नुभएको छ। सो भ्युवर चाहिँ एकदमै धेरै हुनुहुन्छ। सो तपाईँले पनि हेर्दै हुनुहुन्छ।
अलिक तल जानु पऱ्यो, त्यो अघि नैको हो त्यो, scroll गर्नु पऱ्यो।
सो Anuj Bindas I am waiting for Nikhil दाई भन्नुभएको छ।
Yes, स्क्रोल
So he is coming होइन। सो अनुज महर्जनले साथी I want to meet you and keep it up missing you भन्नुभएको छ। So Anuj, I will meet you today tonight होइन। हामी एकदम पार्टी गर्नुपर्छ आज।
हजुर।
सो आज बर्थडे छैन होइन, तर म युरिकाको बर्थडे मनाउँछु आज। So I will meet you today होइन।
बर्थडेमा याद आयो, आज मेरो एकजना दाई समीर राज श्रेष्ठको बर्थडे छ। So happy birthday Samir.
So happy birthday Samirji. So if you are watching होइन, यहाँलाई एकदम many many happy returns of the day भन्न चाहन्छु।
Yes,
यति बेला हामीसँग सबसाइड ज्ञानु घिमिरे चाहिँ, ज्ञानेन्द्र घिमिरे चाहिँ जोइन हुनुभएको छ चितवनबाट।
okay
So thank you so much, हामीलाई हेर्दै हुनुहुन्छ।
ओके. गाउँले दीपक धड्कन काफ्लेजीले साह्रै राम्रो भन्दै हुनुहुन्छ। उतिराम पाण्डेजीले भाउजू सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
एकदम उहाँ सन्चै हुनुहुन्छ।
अनुज बिन्दाजीले खै हजुरहरू कहाँबाट बोल्दै हुनुहुन्छ दाजु सिस्टर भन्दै हुनुहुन्छ।
हामी चाहिँ बानेश्वर स्थित सूत्र इन्टरटेनमेन्टको स्टुडियोबाट बोलिरहेका छौँ र चाहिँ यहाँलाई एभ्रिडे 5 to 6 एकदम मनोरञ्जन दिनका लागि भनेर हामी लाइभ आउने गर्थ्यौँ, तर आज अलिकति लेट आएका छौँ। सो लेट आए पनि यहाँको माया यति धेरै पाएका छौँ कि हामीलाई लेट लेट जस्तै लाग्दैन, यहाँको माया माया जस्तो लाग्छ होइन, किनभने माया त माया हो नि होइन।
उतिराम पाण्डेजी जिन्दगी भनेको के हो भन्दै हुनुहुन्छ।
सो जिन्दगी भनेको जुवा हो, जुवा खेल्न जान्नुभएको छ भने म्यारेजमा जित्न सक्नुहुन्छ, हार्नुभयो भने माल कम भयो भने सो you lose.
बदी बुढाथोकीजीले दिदीको हातको मेहेन्दी अलि राम्रोसँग हेर्न पाइनँ भन्दै हुनुहुन्छ।
खतरा दिन्छ है मैले मेरो बेला बेला।
ल बद्रीजी प्लिज प्लिज हेरिदिनु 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 हेरिदिनु।
सो ए ओहो, म त दारी भन्नुभएर चाहिँ दारी नजिक ल्याउनु लाग्थेँ। सो मेहेन्दी हेर्न चाहनु भएको रहेछ, but still I am happy होइन, किनभने त्यो मेहेन्दीको बिचमा मेरै नाम छ।
हजुर, कसको नाम चाहिँ हेर्दिनु होला। त्यस्तै होइन। अशोक गेवाजी नमस्ते हजुर दुवैलाई भन्दै हुनुहुन्छ।
नमस्ते।
अनिस मास्कीजी हामीसँग जोइन हुनुभएको छ, मेरो मामाको छोरा मेरो दाई हुनुहुन्छ, जापानबाट हेर्दै हुनुहुन्छ हामीलाई। हेलो दाई, मिसिङ you.
So
Anuj महर्जनजीले साथी I want to meet you and keep it up missing you भन्छ।
मैले भनिसकेको छु। सो एक्सओएसपी हेरे धेरै धेरै खुसी लागेको दादा अनि दिदीको मिठो भोइस सुनेर भन्नुभएको छ।
त्यसपछिको ओ ओके I'm free हो नि।
Thank you so much, यहाँले हामीलाई यति धेरै माया गरिदिनु भएको छ होइन।
Thank you so much.
त्यसै गरी चाहिँ राजेश रोयलले हेलो दादा नमस्ते भन्नुभएको छ। सो दिदी पनि सँगै हुनुहुन्छ, हामी दुवैजनाको तर्फबाट यहाँलाई नमस्ते भन्न चाहनुहुन्छ।
तपाईँले नगर्नु भयो नि म गर्छु कि फुल हर्टली गर्छु।
एकदम एकदम गर्नै पर्छ। सबसाइड ज्ञानुले चाहिँ मिसिङ you bro भन्नुभएको छ। I miss you to भाइ होइन, he is my भाइ होइन, ऊ मेरो भाइ हो।
I don't miss you at all. त्यही भएर दाइले मात्रै मिस गर्ने।
सो एकदमै होइन।
ठिक छ ठिक छ, दिदी भन्थ्यो मलाई, त्यो बानी बस्छ फेरि दिदी भन्दा।
सो भाउजूलाई पनि मिस गर्दै भाइ है भनिदिइहाल होइन, भाउजू भन् होइन। सो जस्ट किडिङ होइन। लिम्बू राज लुङ्गा आउनुभएको छ। लुङ्गा चाहिँ के छ यहाँको हालखबर एकदमै रेगुलरली हामीलाई हेर्नुहुन्छ। म निखिल दाईको पर्खाइमा छु है साउदी अरबबाट, अनि हजुरहरूको अनलाइन प्रोग्राम सधैँ हेर्ने गरेको छु, दामी छ प्रोग्राम, साथै यसरी नै हेर्न पाऊँ भन्नुभएको छ।
लुङ्गा चाहिँ लुङ्गी डान्स लुङ्गी डान्स अरे।
so एकदमै हामी जबसम्म तपाईँहरूको माया निरन्तर रूपमा यस्तै चलिरहन्छ तबसम्म हामी निरन्तर रूपमा आइरहन्छौँ, यहाँलाई यो म भन्न चाहन्छु।
Thank you so much. हामी तपाईँको माझ आइरहन्छौँ।
सो मन राई आउनुभएको छ, राई आउनुभएको छ। रिसोदा झनै राम्री देखेको रहेछ है सिस्टरलाई भन्नु, रिसाउँदा सो she is never angry होइन, तर मैले भन्दा चाहिँ रिसाउँछ
म मरिसा कहिले देख्नु भएको छ?
एकदम एकदमै। त्यसै गरी इशान राई आउनुभएको छ, हाई दिदी दादा नमस्ते भन्नुभएको छ। नमस्ते इशानजी, के छ यहाँको हालखबर, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सो त्यो पनि भन्नु होला।
नमस्ते।
यति बेला हामीसँग सुजाता भट्टराई नेपाली आउनुभएको छ, हाई भन्नुभएको छ। हेलो सुजाताजी, के छ यहाँको हालखबर। कमल खान आउनुभएको छ, दाईलाई आज फेरि देख्न पाइयो भन्नुभएको छ। सो माया गर्दै जानुभयो भने निरन्तर रूपमा तपाईँ र हामी छँदासम्म, सूत्र इन्टरटेनमेन्ट लाइभ सो हुँदासम्म र चाहिँ नहुँदा पनि हामी निरन्तर रूपमा एकदम मिट गरेर भेटिरहनेछ, आइरहनेछौँ होइन।
रहँदासम्म होइन, हजुर आइरहन्छौँ। हजुर
यहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वर्षा राउत हामीसँग जोइन हुनुभएको छ, actress Varsha Raut. So thank you so much Varshaji, हामीलाई हेरिरहनु भएको छ। सो मुभी के छ, के आउँदैछ, कस्तो चल्दैछ, सो त्यसको बारेमा केही इन्फर्मेसन छ भने मैले यहाँबाट नै तपाईँको इन्टरभ्यू लिएँ होइन।
हजुर, अपकमिङ प्रोजेक्ट्सहरू के छ त?
वर्षाजी, यहाँको के छ, पछिल्लो समय के कतातिर व्यस्त हुनुहुन्छ, सो तपाईँले भन्न सक्नुहुन्छ, म तपाईँको बारेमा जानकारी हाम्रो दर्शकहरूलाई दिनेछु भन्दै यति बेला हामीसँग आउनुभएको छ अनुज बिन्दासले I hope we will meet soon भन्नुभएको छ। पक्कै पनि हामी एकदम चाँडै भेट्नेछौँ।
तपाईँहरूको माया पाइयो भने होइन। कमल खानले औ प्रोग्राम लभ you both भन्नुभएको छ। सो औसम प्रोग्राम भन्नुभएको होला। So thank you so much Kamalji. Tirtharaj Gautam join हुनुभएको छ हामीसँग। त्यसै गरी हामीसँग जोइन हुनुभएको छ कमल खानले I mean awesome program, love you both of you भन्नुभएको छ।
हामीले बुझिसक्यो तपाईँको मनको कुरा, बुझिसकेको थियो हामीले।
सो thank, मैले मिलाएर पढिदिइसकेको छु किनभने त्यहाँनिर यस्तो अहिले त कस्तो भइसकेको छ भने यो रोमन टाइप गर्ने बानी बसेको छ होइन।
या फास्ट फास्ट हुन्छ त्यही त, टाइप
विशेष गरी जब हामी चाहिँ फेसबुकमा टाइप गर्छौँ त्यो इङ्ग्लिस भन्दा पनि अहिले नेपाङ्ग्रेजी चल्छ क्या, यो नयाँ ल्याङ्ग्वेज हो होइन, कहीँ पनि छैन यो।
एकदमै नेपाङ्ग्रेजी या
नेपालमा चाहिँ नेपाङ्ग्रेजी ल्याङ्ग्वेज चाहिँ एकदम धेरै चल्छ होइन।
हाफ हाफ एकदम चलिरहेछ।
सो तपाईँले मिस्टेक लेख्नुभयो भने पनि म त्यसलाई मिलाएर पढ्न जानिसकेको छु, बानी परेको छ होइन। सो लक्स पौडेलले हाई भन्नुभएको छ। हेलो लक्स, के छ यहाँको खबर, कतातिर हुनुहुन्छ भन्न सक्नुहुन्छ। Sujata Bhattarai Neupane, I'm from Chitwan, Dipen दाई I think you know me, are we relatives भन्नुभएको छ। सो होपफुली we are होइन। सो मैले तपाईँको प्रोफाइल हेरेको छैन जस्तो लाग्यो।
अब यसपछि हेर्नुहुन्छ,
So Sujata Bhattarai Neupane, Sujata Neupane, I think I know you होइन।
ल हेर्नु हेर्नु, यसपछि हेर्नु हेर्नु हेर्नु, प्रोफाइल पुरा चेक गर्नुहुन्छ उहाँले।
यस पछाडि म हेर्नेछु, तपाईँलाई म इनबक्समा मेसेज गर्छु। So if we are relatives or not, अब आजदेखि भइसक्यो होइन।
yeah yeah यस
सो रोविन खड्का, हाम्रो मेसेज चाहिँ किन रिड नगरेको? एनिवे तपाईँको दारी सिस्टरको लाई बबाल छ, I like it भन्नु।
सिस्टरको लाली,
सिस्टरको लाली, मेरो दारी सिस्टरको लाली दामी छ, बबाल छ, I like it.
वाउ राम्रो छ, राम्रो छ त्यो कुरा।
So thank you so much भन्न चाहन्छु। गुरुङ पुष्करले डट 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 निखिल दाई वेयर भनेर सोध्नु भएको होला होइन। सो निखिल दाई आउँदै हुनुहुन्छ, we are waiting for him होइन।
आउँदै हुनुहुन्छ। यस,
उतिराम पाण्डेले मिस नेपाल जस्तै राम्री यो दिदी भन्नुभएको छ। So she is not Miss Nepal, she is Miss Dolly होइन।
जे मलाई दे, जे मलाई दे, राम्रै छ भने सकिगयो नि।
अब हाइट छैन त मिस नेपालमा जानको लागि त 5'7 कि 5'9 कति चाहिन्छ।
तपाईँलाई किन यत्रो कुरा बढाएर भन्नु पर्यो?
सो होइन, हाइटको कुरा पनि त आउँछ नि मिस नेपाल भरे पछाडि।
मलाई चाहिँ अब चाहिँ रिस उठ्न थाल्यो।
So she is Miss Dolly, she is Miss Dolly होइन।
रिसा छैन भनेर रिस उठाइराख्नु भएको छ मलाई। प्लिज
सो त्यसै गरी लिम्बू राज लुङ्गाले दाई हिजो दिदी भेना भन् त दिदी रिसाउनु भएको किन नि भन्नुभएको छ। सो भन्न सक्नुहुन्छ, एकदमै भन्न सक्नुहुन्छ।
यस्तै यस्तै कुराहरू चाहिँ मलाई रिस उठ्दैन, मलाई फेरि रिस उठ्यो अब नभन्नु।
तीर्थराज गौतमले मिस you bro भन्नुभएको छ। मिस you so much भिनाजु। सो कतातिर हुनुहुन्छ अहिले? नेपाल आउनुभएको छ जस्तो लाग्छ। So we were together in UAE होइन, केही समयको लागि म युएई गएको थिएँ। सो त्यति बेला हामी एकदम फ्रिक्वेन्टली भेटघाट गर्थ्यौँ। So thank you so much, यति बेला मलाई हेर्दै हुनुहुन्छ आफ्नो सालोलाई होइन। सो thank you यहाँलाई भन्न चाहन्छु। सो त्यसै गरी हामीसँग धेरै कमेन्ट आएका छन्, विशेष गरी निखिल दाईलाई एकदम वेट गरिरहेको छौँ हामी होइन।
या
सो निखिल दाईलाई फोन गर्नको लागि म यदि ज्याक श्रेष्ठ दाईले हेर्दै हुनुहुन्छ हामीलाई भने उतापट्टि रुममा हुनुहुन्छ। सो ज्याक दाई एकचोटि फोन गर्नु होला निखिल दाईलाई, we want him होइन।
फोन गर्नु, जानु, बोकेर पनि लिएर आउनु प्लिज, बोकेर पनि लिएर आउनुपर्छ।
एकदमै तपाईँले बोकेर भने पनि ल्याउनुपर्छ, किनभने हामीले प्रमिस गरेका छौँ कि आज निखिल दाईलाई जसरी पनि लाइभमा ल्याउँछौँ भनेर होइन।
या त्यही त। ओके,
सो त्यसै गरी रत्न तिरुवा आउनु भएको छ हाल जापानबाट। हजुर दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते सिस्टर एन्ड ब्रदर, दिदीको त कमेन्ट हेर्ने मोबाइल आज त देखिन नि भन्नुभएको छ। सो there it is होइन। सो उसले पनि हेरिरहेको छ। सो म ल्यापटपमा हेरिरहेको छु होइन।
या
सो हामीलाई अगाडिबाट क्यामेराले खिचिरहेको छ। Thank you so much camera भन्न चाहन्छु। र रतन तिरुवाजीले चाहिँ हामीलाई जापानबाट मेसेज गर्नुभएको थियो। सो thank you Ratanji, हामीलाई एकदमै माया गरेर हेर्नुभएको छ। सो यहाँलाई धन्यवाद भन्दै यति बेला छेत्री दिपिका आउनुभएको छ। Awesome program, love you both भन्नुभएको छ। Thank you so much, we love you too होइन, I love you too. Kamal खानले सारालाई देखेर हिजो खुसी लाग्यो, आज दाईलाई दिदीको हाँसो किलिङ मी भन्नुभएको छ। सो साराजी पछिल्लो समय एकदम रुद्र चाहिँ चलचित्रबाट डेब्यू गर्नुभएको छ। सो त्यस पछाडि उहाँको पिन्जडा रिटर्न्स पनि आउँदैछ होइन, पिन्जडा अगेन आउँदैछ, रिटर्न्स हो कि एगेन हो I don't know होइन।
पिजडा अगेन, रिट again.
सो आउँदैछ त्यो मुभीमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र चाहिँ यो रुद्र चलचित्रमा चाहिँ डेब्यू गर्नुभएको actress Sara. So if you are watching होइन, चाहिँ हिजो कमलजीले देखेर एकदम खुसी हुनुभएको थियो अरे। सो आज मलाई देखेर खुसी हुनुहुँदै रहेछ। सो यदि भोलि तपाईँ र म भयौँ भने सो झन् धेरै खुसी हुनुहुन्छ भन्दै योगेश वाग्ले हाई दाई एन्ड the भन्नुभएको छ। मैले तपाईँको मेसेज अघि पनि पढेँ, फेरि पनि पढेँ। Thank you so much Yogeshji. Vikas Maharjan हामीसँग जोइन हुनुभएको छ। अब म 10 मिनट आफै बोल्छु अनि बल्ल बोल्न दिन्छु, किनभने मैले 2 मिनट बोल्न पाएको छैन, ए 2 दिन। ईशान राई आउनुभएको छ। दिदी दादाको प्रोग्राम साह्रै राम्रो लाग्छ र सधैँ यो प्रोग्राम हेर्ने गर्छु भन्नुभएको छ। So thank you so much Ishan Raiji, हामीलाई यति धेरै माया सपोर्ट साथ गर्नुभएको छ। सो अल योर्स now. अब होइन उसलाई बोल्न मन छैन भने I have to speak होइन, किनभने आइदर सी अर मी होइन, हामी बोल्नु नै पर्छ। सो यो बोले बापतको बाँकी छ है। यदि हाम्रो ओनरले हेर्दै हुनुहुन्छ भने I'm waiting for you होइन, सल्लाह गर्नु छ, मिटिङ गर्नु छ हाम्रो होइन।
के को बारेमा, के को बारेमा, के को बारेमा?
सो राम कार्कीले कपाल बाँधेर राख्नु सिस्टर भन्नुभएको छ।
सो प्राइभेट हुन्छ नि कुनै कुरा। राम कार्कीले कपाल बाँधेर राख्नु भन्नुभएको छ।
बाँधेर।
सो मलाई चाहिँ छोडेको मनपर्छ, किनभने त्यो हुन्छ नि टक्क थोरै थोरै मन्द मन्द हावा चल्दाखेरि त्यो केस उडाउँदाखेरि कम्ती रमाइलो हुन्छ। गर्लफ्रेन्डसँग घुम्न जानुहोस् कुनै पार्कमा वा चाहिँ कुनै एकदम ओपन ठाउँमा, जब त्यहाँनिर हावा चल्छ अनि त्यस पछाडि गर्लफ्रेन्डको त्यो कपाल उडाउँछ, त्यति बेलाको मजा कहाँ पाइन्छ। मैले चाहिँ म्युजिक भिडियोमा चाहिँ अभिनय गर्दाखेरि थाहा पाएको होइन, गर्लफ्रेन्ड चाहिँ छैन। सो गौरव पोखरेल हामीसँग जोइन हुनुभएको छ, त्रिवेणी नेपाल फिल्म्सको प्रोपाइटर हुनुहुन्छ। सो नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँले एकदम धेरै then दिनुभएको छ, विशेष गरी लोकसङ्गीतको क्षेत्रमा। सो गौरव दाई हामीलाई हेर्दै हुनुहुन्छ, आरजे पनि हुनुहुन्छ, निकै मिठो आवाज छ यहाँको, सँगसँगै डिरेक्टर पनि हुनुहुन्छ, यहाँ एकदम मल्टी ट्यालेन्टेड मान्छे होइन। सो पछिल्लो समय एउटा डान्स इन्स्टिच्युट पनि चलाइरहनु भएको छ जस्तो लाग्छ। So thank you so much, Nepali music इन्डस्ट्रीमा तपाईँको देनका लागि हामी सूत्र इन्टरटेनमेन्ट को तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छौँ भन्दै राज शाहले लाइभ मै कल गरेर प्र्याङ्क गरौँ न निखिल दाईलाई, it will be epic भन्नुभएको छ। सो should म जाउँ एकचोटि, म एकचोटि बाहिर गएर आउँछु।
Nice idea actually.
सो I will call Nikhil दाई यहीँबाट। सो if hopefully होइन चाहिँ उहाँको फोन उठ्यो भने so म तपाईँहरूलाई सुनाउनेछु।
Yes, let's do that. Let's do that.
So I will go and come back soon है त।
Yeah, that's nice idea. Yeah, okay. Okay, fine. Oh, कहाँ थियौँ हामी? Where were we? I don't know where were we, होइन, but still होइन, all mine now है, मलाई बोल्न दिइराख्नु भएको थिएन होइन, तपाईँले भनेर मैले कपाल बाने पनि just look at me होइन, I don't know how I am looking right now है, but still I think it's fine. Okay, fine. Okay, where were we actually? Okay, Yogesh वाग्लेजीले दायान्दी हजुरहरूको भइहाल्यो, अब now free time brake भन्दै हुनुहुन्छ। त्यस्तै मान राई रेजीले चाहिँ दाइले यता I love you भन्दा दिदी रिसाउनुहुन्छ है भन्दै हुनुहुन्छ। Why should I no please होइन, म त्यस्तो रिसाउने मान्छेमा पर्दिनँ, मेरो पनि दाइ नै हुनुहुन्छ है। त्यस्तै दिनेश घिमिरेजीले हेलो भन्दै हुनुहुन्छ, हेलो दिनेशजी। त्यसै छोएङ थोएनजीले गुड बोय भन्दै हुनुहुन्छ। अन्जी पुन मगरजीले मेरो पालो आउँदैन भन्दै हुनुहुन्छ। के को लागि? मैले तपाईँको कमेन्ट पढिदिइरहेको छु, पालो आइ नै रहेको जस्तो लागिरहेको छ होइन। म सकेसम्म तपाईँको हरेक मेसेज पढ्न खोज्छु है, मेसेज पढ्छु पनि होइन, तर कति कमेन्ट आएर चाहिँ पढ्नु भएन भनेर, बट योभन्दा छिटो बोल्यो भने त नि तपाईँले सायद बुझ्नुहुन्न होला मेरो कुरै होइन। त्यस्तै राज शाहजीले चाहिँ कपाल बाँधेको सुहाएन भन्दै हुनुहुन्छ। Okay fine, so do I need to remove it? Okay fine, is it okay now Raj Shahji? Hari N शर्माजीले उप्रेतीजी आउन कति टाइम लाग्छ भन्नुहुन्छ। इभन we don't know होइन, he is on his way है, हामी पनि कुरिरहेको छौँ होइन, अनि हामी कुरि नै राख्नेछौँ भने त अघि दिपेन्द्र दाइले कति कुर्छौँ हामी भनेर उहाँलाई। त्यस्तै प्रमोद राणा भट्टजीले दिजु त हाँसिरहनु, दादाले मात्र बोल्न दिनु भन्दै हुनुहुन्छ। ओके, म हाँसी नै रहन्छु, दादाले मात्र बोल्न दिन्छु, that okay? तर अहिले दादा हुनुहुन्न त, मैले बोल्न अलिकति करै लाग्यो कि होइन। म एकछिन बोलि नै राख्छु है दादा नआउन्जेलसम्म। दादा आएपछि फेरि म लाइक ब्याक टु स्माइलमै जान्छु, केही छैन, म हाँसी नै रहन्छु, किनभने तपाईँहरू सामु आउने बित्तिकै मलाई हाँसो बाहेक केही गर्नै आउँदैन कि। त्यस्तै कमल खानजीले दामी देखेको छ ती, stay cool and happy, God bless भन्दै हुनुहुन्छ, thank you so much. त्यस्तै लोकेन्द्र थापाजीले नाइस भन्दै हुनुहुन्छ। त्यस्तै राष्ट्रले वाउ दाइ thank you so much भन्दै हुनुहुन्छ होइन, लाइक उहाँ मोबाइल लिन जानुभएको छ। I think it was a pretty cool idea होइन, फोन गरेर प्र्याङ्क गर्ने भन्दै हुनुहुन्छ। I don't know है कतिको सक्सेसफुल हुन्छ हामी भनेर, but we will give it a try. Kamal खानजीले त्यस्तै दिनेश घिमिरेजीले did you know me भन्दै हुनुहुन्छ। I think I know you, I think so. त्यस्तै दिनेश घिमिरेजीले कपाल छोडेको राम्रो ही भन्दैछ, thank you so much. Yogesh वाग्लेजीले आज कति राम्रो देख्नु भएको भन्दै हुनुहुन्छ, तपाईँहरूको आँखै राम्रो भन्छु कि मेरो युजुअल डायलग हो होइन, एकदम तपाईँलाई चाहिँ लाइक के भन्ने अब थाहा भइरहेकै डायलग हो होइन। म कति यो डायलग त रिपिट गरिरहेको छु कि तपाईँले हेर्ने बित्तिकै तपाईँको आँखा राम्रो भएको भएर चाहिँ म पनि राम्रो देख्नुहुन्छ तपाईँले है। त्यस्तै प्रिन्स मुस्कानजीले बोल्दा पनि राम्रै छ नि भन्दै हुनुहुन्छ। बोल्दाखेरि चाहिँ I don't know, मैले बोल्दाखेरि त मलाई त राम्रो लाग्छ, तपाईँलाई कतिको राम्रो लाग्छ भनेर। सो म बोलिरहन्छु ताकि तपाईँहरूलाई इन्टरटेन गरिराख्न सकौँ, तपाईँको टाइम युज होस् होइन मसँग कुरा गरेर, कि मेरो टाइम पनि लस नहोस् भनेर। सो प्र्याङ्क गर्ने कुरा के भयो त? प्र्याङ्क गर्ने कुरा के भयो त होइन?
सो I'm back होइन, सो I'm back होइन। सो प्र्याङ्क गर्ने कुरा चाहिँ के भयो भन्दाखेरि, सो निखिल दाई will be here within 10 to 12 minutes होइन।
okay,
सो मैले फोन गरेर आइसकेँ होइन, प्र्याङ्क गर्ने भन्दा पनि मैले प्र्याङ्क गर्न चाहिँ दाइ कहाँ हुनुहुन्छ भनेको, सो भाइ म आइपुगिहालेँ है भन्नुभयो।
काटिदिइहाल्नु भयो।
सो काटिदिइहाल्नु भयो होइन, he is driving होइन।
yes,
So he will be here within 10 to 12 minutes.
yeah
त्यो 12 भनेको 15सम्म भयो भने चाहिँ don't mind भन्न चाहन्छु। सो कतातिर पुग्यो म एकैछिन पढ्न चाहन्छु, किनभने I missed you all होइन।
Okay, we were back to Prince मुस्कानको पढ्नु होइन, सुरज पाण्डेकोबाट पढ्नु।
सो पढ्दै गरौँ होइन।
सुरज Pandey, okay,
so उप्रेतीजी आउन कति टाइम लाग्छ भनेर चाहिँ हाम्रो हरियान शर्माले सोध्नु भएको छ। सो निखिल दाई आउनको लागि अब 10 to 15 minutes मैले भनिसकेको छु। सो उहाँ आउँदै हुनुहुन्छ, किनभने उहाँ चाहिँ एउटा कार्यक्रममा हुनुहुन्थ्यो। त्यो कार्यक्रमका बावजुद पनि मैले चाहिँ उहाँलाई के भने दाई आज जसरी पनि आउनुपर्छ, किनभने हाम्रो एकदम भ्युवर्सहरूले चाहिँ तपाईँलाई एकदम खोजिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ एकदम चाहिरहनु भएको छ भनेर चाहिँ फोन गरेँ। सो भाइ म आइपुग्न लागिसकेँ होइन, एउटा कार्यक्रमले गर्दाखेरि चाहिँ म बिजी भएँ भन्नुभयो होइन।
where is it?
So never mind, so he is coming भने पछाडि अब we have to wait होइन। सो यति भन्दै रबिन खड्काले हाम्रो मेसेज चाहिँ किन रिड नगरेको, एनिवे तपाईँको दारी सिस्टरको लाली बवाल छ है, I like it, मैले अघि पढिसकेको छु।
Yeah, अघिको सुरज पाण्डेजीमा छौँ हामी होइन। अब फिल्ममा आउनु पर्यो आफू पनि भन्दै हुनुहुन्छ होइन।
सो को
अघि म थिएँ नि त, मलाई भन्नुभयो होला।
ओ सेट म्यान,
तपाईँको त्यतिकै हुन्छ नि फिडब्याक राम्रो आयो भने त म पक्कै पनि आउनेवाला छु रे क्या अझै आफै।
एकदम एकदमै।
मैले भनिदिएको मात्रै। तर प्रिन्स मुस्कानजीले मलाई राम्रो लागेर त भनेको त भनिदिनुहुन्छ होइन। Thank you so much राम्रो लगाइदिनु भएकोमा है। निर्मला सुवेदीजीले दामी छ भनिदिनुहुन्छ। योगेश वाग्लेजीले दिएन दाईलाई देखेपछि सबै कुरा भुलेर रमाइलो लाग्छ भनिदिनुहुन्छ। Thank you. हामी रमाइलो गर्नै उपस्थित हुन्छ होइन तपाईँहरूको माझ। तपाईँहरू आउने बित्तिकै मैले भन्छु नि होल डेको पुरा टेन्सन प्रेसर सब बिर्सेर एकदम रमाइलो लाग्छ कि हामीलाई पनि।
पक्कै पनि योगेश वाग्लेले दाइ एन्ड the हजुरहरूको भाइ आयो now free time brake भन्नुभएको छ।
यस,
सो ब्रेक टाइम आएछ।
यो मैले अघि तपाईँको यसो पढेको।
सो हामी सो निखिल दाई पनि आउँदै हुनुहुन्छ। सो निखिल दाई आइसके पछाडि फेरि पनि हामी पढ्नेछौँ।
ओके, विकास केसीका, विकास केसी म पढ्छु। विकास केसीजीले के भन्छ, दिपेन्द्र भाइले सम्झिनै सकेन के जस्ट बिफोर 7-8 इयर्सको कुरा पनि भन्दै हुनुहुन्छ।
सो हामी कुन स्कुलमा पढेका थियौँ भनेर तपाईँले मलाई भन्नुभयो भने, सो मैले 3टा स्कुल चेन्ज गरेँ।
स्कुलको नाम यहाँ कति स्कुल चेन्ज गर्नुभएको छ तपाईँले?
सो फर्स्ट मेरो होइन 5वटा स्कुल चेन्ज गरेँ होइन। 5वटा भनेको दुईवटा म मेरो गाउँमा हुँदाखेरि पढेको। सो ब्याक टु केटिएम होइन, मैले 4 क्लासदेखि केटिएममा पढेको भेनस इङ्ग्लिस स्कुलमा। सो त्यसबाट म गएँ हिमशिखर बोर्डिङ स्कुलमा, त्यस पछाडि म गएँ विद्या मन्दिर स्कुलमा। सो त्यो तिनवटा मध्ये चाहिँ कुन हुनसक्छ सो त्यो भनिदिनु होला, म एकदम चाहिँ थाहा पाउने कोसिस गर्नेछु। सो यति बेला मेरो इनबक्समा पनि धेरै मेसेज आइरहेको छ होइन। सो इनबक्समा भन्दा पनि यहाँहरूले चाहिँ फेसबुकको लाइभ कमेन्टमा चाहिँ गरिदिनु भयो भने so I can read them out होइन, त्यो राम्रो पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
या त्यस्तै विकास केसीजीले VMMV भन्दै हुनुहुन्छ। What does that mean?
VMMV very nice.
के हो त्यो भनेको मैले बुझिनँ seriously. MM is not an M, VMMV। Okay,
So जे भए पनि होइन। सो आज दि राम्ररी देखिनु भएको छ अरे योगेश वाग्लेले हो एकदमै।
अघि म पढिसकेँ। एकैचोटि लास्टमा जानुभएछ
निर्मला सुवेदी दामी छ भन्नुभएको छ।
त्यो मैले पढिसकेँ।
So thank you so much भन्दै यहाँनिर त्योभन्दा बढी कमेन्ट आएको छैन होइन।
यस, लास्ट कमेन्ट प्रमोद राणा भट्टजीको छ, दादा मिस you भनेर।
सो यो me thank you so much, यहाँले मलाई एकदम एकदम एकदमै एकदमै मलाई मिस गरिदिनु भएकोमा तपाईँलाई thank you so much भन्न चाहन्छु।
दादा भनेपछि अभियसली it's you होइन, म त होइन नि दादा, दिदी भन्छु मलाई।
So Vikas KC Vidya Mandir, yes now I know you होइन।
यादा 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 यादा।
मैले एकदम विद्या मन्दिर भने पछाडि बल्ल मैले याद गरेँ तपाईँलाई। Thank you so much, यति धेरै माया गर्नुभएको छ भाइलाई होइन। सो thank you तपाईँलाई भन्न चाहन्छु। सो त्यसै गरी विकास केसीले VMMV भन्नुभएको छ होइन, अघि भन्नुभएको होइन। सो हामीले त्यसलाई बुझ्न सकेनौँ। सो राज शाहले नेपाल आइडलमा झकाड थापालाई वाइल्ड कार्डमा इन्ट्री गराए कसो होला दाजु एन्ड the भन्नुभएको छ। सो झकाड थापा भनेको चाहिँ यस्तो बिन्दास मान्छे हो कि उहाँ चाहिँ खत्रै बिन्दास क्या, किनभने मैले त्यसको अफेयरमा पनि कुरा सुनेको थिएँ होइन। त्यो जुन इन्सिडेन्ट छ उहाँ जब चाहिँ म तपाईँहरूलाई सुनाउँछु त्यो किस्सा होइन, किस्सा भन्ने बित्तिकै फेरि किस्साहरू धेरै आउँछन् होइन। सो त्यति बेला चाहिँ के भएको थियो भने झकर चाहिँ उहाँ चाहिँ त्यो अडिसनको लागि जानुभयो होइन। सो अडिसनको लागि जाँदाखेरि चाहिँ उहाँको क्यारेक्टर जो चाहिँ त्यहाँनिर बस्नुहुन्थ्यो, सो गायकी आफ्नो ठाउँमा राखौँ त्यति बेला, किनभने एउटा जब हामी एउटा कुनै पनि एउटा सो गर्छौँ त्यति बेला मेटेरियल्सहरू डिफ्रेन्ट चाहिन्छ जुनले चाहिँ इन्टरटेनमेन्ट दिन्छ होइन, त्यो नेगेटिभ पोइन्टबाट होइन होइन, सो पोजिटिभ पोइन्टबाट। सो झकरजी चाहिँ त्यति इन्टरटेनमेन्ट दिनुहुन्थ्यो अरे कि जुन कुरा गायकी भन्दा पनि उहाँको त्यो प्लस पोइन्ट थियो। सो they selected them होइन, र चाहिँ टिममा देखाइदियो उहाँलाई होइन। सो प्रि अडिसनबाट चाहिँ उहाँ फाइनल अडिसनमा आउनुभयो र त्यहाँनिरको उहाँको जुन पर्फर्मेन्स थियो त्यो चाहिँ एकदमै चाहिँ हिट भएको थियो।
ओके,
सो यहाँलाई एकदम यदि हामीलाई हेर्दै हुनुहुन्छ झक्करजी भने यहाँलाई एकदम बधाई भन्न चाहन्छु म।
दीक्षा मास्केजी जोइन भएको छ, मेरो बहिनी होइन। आइ दीक्षा, के छ हालखबर? छिटो बालाजुमै भेट्नु छ मलाई।
सो प्रमोद राणा भाटको एप भनेको पढिसकेको हो, विद्या मन्दिर भन्नुभएको छ।
यस र यो
सो योगेश वाग्ले दाई हजुर नहुँदा दिले मेरो कमेन्ट पढ्नुभयो भएन, आफै पढ्नुहुन्थ्यो, भाइ रिसाएको छ भनिदिनु त हि भन्नुभएको छ।
होइन,
So she is not angry होइन।
मैले होइन 100 चोटि भनिसकेँ, तर I couldn't read all message.
so एकदमै, किनभने त्यो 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 दिनमा चाहिँ अलिकति धेरै कमेन्टहरू पनि थियो होइन।
3.7K एकदमै रस। यस।
सो र चाहिँ हामी धेरैजनासँग पनि थियौँ र चाहिँ कुराकानी गर्नु पनि पर्छ, किनभने हामी जब गेस्ट बोलाउँछौँ कमेन्ट त हामी पढ्छौँ होइन, किनभने कुनै कुनै स्किप हुन्छन्, कहिलेकाहीँ झुक्किन्छ होइन, कहिलेकाहीँ चाहिँ त्यो स्क्रोल गर्दाखेरि तल गइसकेको हुन्छ होइन, त्यो मिस्टेकहरू हुन्छन्। तर त्यो मिस्टेकका बावजुद पनि यति धेरै यहाँले माया हामीलाई गरिदिनुहुन्छ कि so thank you so much भन्न चाहन्छु यहाँलाई। सो हाँस्नु भएको छ भर्खरै।
लिम्बू राजढुङ्गाजीले एउटा सङ सुनाउनु प्लिज भन्दै हुनुहुन्छ।
सो दिदीलाई भन्नुभएको छ होइन। सो दिदीले एउटा गीत होइन, एकदमै त्यो तपाईँले गीत गाइदिनु भयो भने चाहिँ पक्कै पनि म पनि एकदम खुसी हुनेछु।
मैले दिदी पढाएको छु त, मैले दिदी पढेको छु त,
र चाहिँ हामीलाई चाहिँ निखिल दाईलाई चाहिँ वेट गरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू पनि चाहिँ एकदमै ह्याप्पी हुनुहुनेछ भन्ने लाग्छ मलाई। सो 12 मिनट्स 15 मिनट्स भनेकोमा 14 मिनट पास भयो, अब 14 मिनट बाँकी छ होइन। सो 1 मिनट मात्र पास भएको छ है, 14 मिनट छैन। सोइङ टिमले चाहिँ एकदम ग्लास लगाउनु भएको छ, ग्लास मेरो कहाँ गयो, उसले लुटेर लगेको छ आज होइन।
मेरो ब्यागमा छ।
So thank you so much. यहाँहरू धेरैजनाले हामीलाई कमेन्ट गरिरहनु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ र चाहिँ धेरैजनाको चाहिँ सेयर गरिरहनु भएको छ होइन। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाहिँ आज हामीले विशेष गरेर निखिल उप्रेतीलाई चाहिँ कार्यक्रममा निम्त्याउँछौँ भनेर हिजोदेखि नै चाहिँ एकदम प्रचार प्रसार गरेका थियौँ। ए प्रचार प्रसार त गरे तर यिनीहरूले ल्याउन सकेन भन्नुभएको होला होइन। चाहिँ we are waiting for him, किनभने पछिल्लो समय रुद्र यति धेरै चाहिँ चर्चामा छ कि यहाँनिर प्रमोसन त्यहाँनिर प्रमोसन, यो ठाउँमा त्यो ठाउँमा भन्दा भन्दै भागदौड यति धेरै भएको छ कि उहाँलाई खाने टाइम फुर्सद छैन।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
सो मैले उहाँलाई के भने दाइ खाजा खाएर आउनु, म हाम्रो दर्शकलाई चाहिँ एकदम सम्हाल्दै गर्छु र चाहिँ तपाईँ आइसके पछाडि फेरि पनि हामी अगाडि बढ्नेछौँ, यहाँसँग कुराकानी गर्नेछौँ भनेर चाहिँ मैले दाइलाई फोन गरेको थिएँ। So that's why mistake is mine होइन, किनभने म मिस्टेकलाई चाहिँ मान्न सक्छु क्या। सो मिस्टेक is mine होइन, is coming होइन, उहाँ आउँदै हुनुहुन्छ। आए पछाडि हामी रुद्रको बारेमा धेरै गफगाफ गर्नेछौँ, तपाईँहरूको प्रतिक्रियाहरू पनि लिनेछौँ। सँगसँगै अहिलेको लागि चाहिँ हामी तपाईँहरूकै प्रतिक्रिया लिइरहेका छौँ। कुनै पनि चाहिँ कुराहरू गर्न सक्नुहुन्छ, हामीलाई मिस गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ, अनि बल्ल हामी पनि माया गर्नेछौँ भन्दा पनि के हो भने म चाहिँ सधैँ माया गर्छु। सो शीतल गौतमले नाइस भन्नुभएको छ, nice, she is nice too होइन। तर प्रोग्रामलाई नाइस भन्नुभएको तपाईँले शीतलजीले पक्कै पनि।
I love Nepal भन्दै हुनुहुन्छ।
I love to, I'm Nepali.
Nepali भएपछि नेपाललाई माया नगर्ने पाउँदै पाउँदैन होला सायद।
So Nepali होइन, नेपालीले मात्र होइन कि विश्वको जुनै कुनै पनि देशका जनताले नेपाललाई माया गर्छन्, किनभने नेपाल यति धेरै चाहिँ मायामा धनी छ नि, मायामा है, अरू कुरामा त I don't know होइन, त्यो थाहा छैन।
यस,
नेचुरल रिसोर्सेसमा चाहिँ एकदम धनी छ अरे भनिन्छ होइन। बट मैले चाहिँ म आफै नेपाल धेरै लगभग 50वटा जिल्ला घुमेको छु होला होइन नेपालको। सो बाँकी 25 रेस्ट अफ 25 चाहिँ म विदिन यो इयरमा घुम्ने प्लानमा छु होइन।
पेन्डिङ पेन्डिङ।
म धेरै घुम्छु क्या, त्यही भएर लाइफमा कहिले आउँदिनँ क्या। सो के हो भने हामी यति धेरै नेचुरली यति धेरै ब्युटी छ, यति धेरै चाहिँ माया छ नेपालको होइन, तर नेपाली भएर अलिकति कतै कतै नेपालीहरूले चाहिँ नेपाललाई गाली गर्छ कि बेला बेलामा, त्यो चाहिँ रिस उठ्छ होइन। तर पनि we love Nepal, विश्वको मान्छेले नेपाललाई माया गर्छ, किनभने होइन, किनभने माया नै नेपालमा छ क्या, बाँकी कहीँ हुनै सक्दैन।
माया नै माया भन्नुहुन्छ उहाँले, गीत गाउन थाल्नुहुन्छ एकछिनमा।
माया नै माया त माया हो होइन।
माया त माया हो।
सो माया त माया हो भन्दै यति बेला बेस्ट अफ लक भन्नुभएको छ योगेशजी।
योगेश वाग्लेजीले पनि पढाएको छ।
निर्मला सुवेदी दामी दादा दिदी भन्नुभएको छ निर्मलाजी, thank you so much.
ठिकै छ दाइ, I'm waiting पनि भन्दै हुनुहुन्छ योगेशजी।
यहाँको माया साथ सौगात पायौँ भने पक्कै पनि हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र चाहिँ सूत्र लाइभलाई एकदम निरन्तर होइन।
सौगात भन्नु मलाई सौगात मलाई पो याद आएन।
सो सौगात मल्ल दाई यदि तपाईँले हेर्दै हुनुहुन्छ पक्कै पनि बिजी हुनुहुन्छ होला सुटिङमा, र पनि we missed you होइन।
यहाँ
पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तहल्का मचाइरहनु भएको छ। सो त्यस्तै तहल्का मचाउने एभरग्रिन एक्सन हिरो निखिल उप्रेतीको वेटिङमा छौँ हामी।
मचिनै पर्यो अब। निखिल उप्रेती, yes we are waiting Nikhil Upreti दाइलाई एकदमै।
so एकदमै निखिल दाईलाई चाहिँ म यति धेरै मिस गरिरहेको छु कि पछिल्लो समय उहाँ चाहिँ कमिटमेन्ट 60 आवर्स भन्ने फिल्मको सुटिङमा बिजी हुनुहुन्थ्यो होइन।
या
मैले एउटा इभेन्टमा भेटेको थिएँ उहाँलाई। सो त्यति बेला भन्नुहुन्थ्यो कि नेपाली फिल्मको स्तर कहाँनिर पुग्छ भनेर चाहिँ यो फिल्मबाट थाहा हुन्छ भन्नुहुन्थ्यो कि, किनभने लगानी वाइज पनि बलिउड एक्टर एक्ट्रेसहरूलाई चाहिँ उहाँले यो फिल्ममा चाहिँ कास्ट गर्नुभएको छ होइन।
ओके, राज शाहजीले चाहिँ
सो उहाँ आफै म एकछिन भन्छु होइन, उहाँ आफै चाहिँ त्यो फिल्मको डिरेक्टर पनि हुनुहुन्छ होइन, एक्टर त हुनुहुन्थ्यो होइन, प्रोड्युसर पनि हुनुहुन्थ्यो, तर अब यो कमिटमेन्ट 60 आवर्सबाट चाहिँ उहाँ एज अ डिरेक्टर पनि अगाडि आउँदै हुनुहुन्छ। यो तपाईँलाई इन्फर्मेसन दिएको, अहिले क्वेसन तपाईँले पनि सोध्नुपर्छ।
या अझै बलिउड एक्टर्सहरू पनि होइन इन्भल्भ हुनुभएको छ।
एकदम एकदम साइज सिन्धे जस्ता मान्छेहरू आउँदै हुनुहुन्छ त्यो फिल्ममा होइन।
कति इन्टरभ्युजहरू तपाईँले हेरिसक्नुभयो होला कमिटमेन्ट 60 आवर्सको। मुस्ताक खान,
So we are waiting for that.
Raj राजीले पनि इन्ट्रेस्टिङ मेसेज पठाउनु भएको छ। मैले त्यही भएर कुरा काट्यो हो कि तपाईँको। सुत इन्टरटेनमेन्टमा अब भिडियो सिरिज बनाउनु पर्यो, यो स्टाइलले निकालेको जस्तो एन्ड कल प्र्याङ्क गर्दा हुन्छ, न्यू आइडिया हुन्छ I think.
So prank चाहिँ कस्तो हुन्छ भने नि, प्र्याङ्कको कुनै एउटा मिनिङ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। प्र्याङ्क जति पनि नेपालमा प्र्याङ्कस्टर्सहरू हुनुहुन्छ होइन, सो जुन कुरा उहाँले गरिरहनु भएको छ नि, कुनै त्यसमा कुनै लजिक छैन क्या।
Pranksters या
सो बाटोमा हिँड्छ, जिस्क्याउँछ होइन। सो त्यहाँ क्यामेरा मैले बिहान होइन, मैले बिहान मात्र एउटा हेरेको थिएँ होइन, त्यहाँनिर चाहिँ बाटोमा एकजना बसेको छ होइन, सो मलाई चिनेनौ यताउति होइन त्यो भनेको छ।
जिस्काउँछ मात्र हो त त्यो क्यामेरा होइन, एक्सवाला थियो नि एउटा कस्तो
अनि लास्टमा चाहिँ कोही रिसायो वा चाहिँ केही कुरा गर्यो भने चाहिँ त्यहाँ क्यामेरा छ।
ऊ त्यो क्यामेरा छ
So prank must be prank कि इन अ सेन्स हुनु पऱ्यो क्या, त्यसमा चाहिँ कुनै एउटा सेन्स बोकेको हुनु पऱ्यो, कुनै एउटा स्टोरी बोकेको हुनु पऱ्यो।
या सेफ्टी पनि हेर्नु पर्यो नि।
प्र्याङ्क होइन, प्र्याङ्कले पनि कमसेकम एउटा कुनै एउटा मेसेज बोकोस् होइन, मलाई त्यस्तो लाग्छ कि त्यस्तो प्र्याङ्क गर्नेहरू मात्र नेपालमा चल्ला, नत्र प्र्याङ्क भनेको जुन सेक्सुअल कन्टेन्टलाई मात्र चाहिँ प्र्याङ्क बनाइरहेको छ पछिल्लो समय नेपालको प्र्याङ्कस्टर्सहरूले होइन।
या
सेम अन you guys होइन, प्र्याङ्क गर्नुहुन्छ भने राम्रोसँग गर्नुहोस् होइन।
त्यो एक्स लिएर कुद्दाखेरि पनि त्यो मान्छेले हार्ट एट्याक भएको थियो नि, झन्डै पछि फेरि गएर उसँग कुरा गरेको थियो होइन, त्यस्तो सिरियसली चाहिँ हुनु भएन।
सो अनि होइन कस्तो भने जब हामी बाहिरको चाहिँ कुराकानी गर्छौँ नि होइन, प्र्याङ्क हेर्छौँ, कति हाँस्छौँ होइन, तर एउटा सिम्पली the best गरेको हुन्छ क्या उनीहरूले।
त्यही त सेफ्टी कन्टेन्ट, त्यही त हार्ट एट्याक पनि हुनसक्छ नि त कसैलाई,
त्यहाँनिर सेफ्टी कन्टेन्ट कतिको छ होइन, सोसियल म्यासेज कतिको छ होइन, हरेक कुरा उनीहरूले गरेको छ। तर नेपालमा एउटा क्यामेरा ठडाइदिएको छ, त्यहाँ गएर चाहिँ मोबाइलमा अडियो रेकर्ड गर्छ होइन, अनि गरिरहेको छ। सो त्यसमा कुनै पनि ऊ छैन क्या। अब बाटोमा ल मलाई कसैले भेट्ला, मलाई के भन्ला, मैले कुटाउँला होइन, भोलि उसको सेफ्टी कहाँ छ त होइन।
त्यही त होइन कति कुटेको छ नि।
पर्सनल सेफ्टी पनि छैन, प्लस हामीले जसलाई प्र्याङ्क गरिरहेका छौँ उसको सेफ्टी छैन र चाहिँ कुनै मिनिङ पनि छैन। सो that must be होइन, एकदम मिनिङफुल हुनुपर्छ।
या
सो कमिङ फ्युचरमा हामीले त्यस्तो पनि देख्न सक्छौँ होला। So to all the pranksters in Nepal, so do
होइन यस्तो पनि छ कि फेरि अस्ति भन्दा टप 5 प्र्याङ्क्स होइन गट रङ भनेर पनि हेरेको थिएँ मैले, त्यसमा कति कुटेको हुन्छ कि होइन, त्यही क्यामेरा छ क्यामेरा छ भन्दा फेरि पनि रिसाएर पिट्नेहरू पनि छ कि होइन।
कुटिन्छ होइन, किनभने मान्छेको टाइम त्यत्तिकै वेस्ट छैन भने ठिक छ, वेस्ट भयो भने होइन, सबैको मान्छे पहिला पहिला मान्छेलाई स्टडी गर्नुपर्छ कि हामी यसलाई प्र्याङ्क गर्दाखेरि यो हुनसक्छ भनेर।
त्यही त होइन, कोही त मुड पनि रिसाएर हिँडिरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ, फ्यामिली प्रब्लम हुन्छ,
सो मान्छेको साइकोलोजी स्टडी गरिसके पछाडि बल्ल त्यसलाई प्र्याङ्क गर्दाखेरि त्यो पनि एउटा मिनिङफुल हुन्छ जस्तो लाग्छ भन्दै यति बेला हामीसँग सन्तोष गुरुङ जोइन हुनुभएको छ।
त्यही त साइकोलोजी बुझ्नु पर्यो।
Thank you so much Santoshji, हामीलाई हेरिरहनु भएको छ।
प्रमोद राणा भट्टबाट भन्नु,
प्रमोद राणा भाटले गोर्खाली हामी भन्नुभएको छ। सो I'm from Gorkha होइन। सो नेपाल गोर्खा चाहिँ म फेरि ओरिजिनल जिल्ला चाहिँ गोर्खाको होइन, तर हामी गोर्खाली हो, नेपाली सबै गोर्खाली हो, एकदमै हामी एकदमै गोर्खाली हौँ।
मेरो ड्याडीको मामा घर पनि गोर्खा,
सो गोर्खालीको वीरता विश्वमा चिनाएका छौँ। So we are happy for that होइन। सो म त झन् गोर्खाको झन् ह्याप्पी छु होइन। सो बधाई छ यहाँलाई।
मेरो ड्याडीको मामा घर पनि गोर्खा हो।
सियोन थिनले I love you all भन्नुभएको छ। So I love you too, we love you too होइन।
Love you too. Yeah, we love you too.
होइन सुरज पाण्डेले दिदीलाई नि बोल्न दिनुहोस् न हौ, टक टाइम धेरै रहेछ ब्रोको भन्नुभएको छ। सो यस्तो हो क्या, खासमा के हो भने सुरजजी होइन, हिजो र अस्ति म आउनु पाएको थिइनँ। सो 2 दिनको बदला चाहिँ मैले दिइरहेको हो। So all yours now. Rameshwar Sigdel चुप लागेर पीडितहरू भन्नुभएको छ। So Rameshwar Sigdel,
What? तपाईँ पीडित हुनुहुन्छ जस्तो कुरा सुन्दाखेरि त होइन, साइकोलोजिकली पढ्दाखेरि।
सो होइन यस्तो हो रामेश्वरजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँले फिडब्याक जनाउनु भयो। सो तपाईँको फिडब्याक जुन छ मैले पढिनँ होइन, तर त्यसको लागि मैले पढेँ मनमा नै होइन। सो मैले अन एयर चाहिँ गरिनँ होइन, तर धेरैजनाले हेर्नुहुन्छ त्यहाँनिर अनलाइन कमेन्टमा पढ्नु होला होइन, पढ्नु भए पनि होला होइन। So thank you so much भन्न चाहन्छु यहाँलाई। सो माया गरिदिनु भएको छ, एटलिस्ट तपाईँले कमेन्ट गरिदिनु भएको छ भन्दै प्रमोद, एकदमै प्रमोद राणा भाटले दादा यही प्रोग्राम नम्बर 1 छ, प्र्याङ्क बकवास हो भन्नुभएको छ।
या कमेन्ट गर्नु भनेको हेर्नु भएको हो नि त
Thank you so much Pramodji. So तपाईँहरूको माया भयो भने पक्कै पनि राम्रो हुनेछ, किनभने हामी प्रयास गर्ने हो होइन। प्रयास गर्दै जाँदाखेरि कहिलेकाहीँ सफल भइन्छ, कहिलेकाहीँ विफल भइन्छ होइन। त्यो सफलतालाई चाहिँ एकदम मनमा लिएर चाहिँ हौसिने वा चाहिँ विफलतालाई चाहिँ मनमा लिएर चाहिँ साइड हुने छैनौँ हामी। सो निरन्तर रूपमा तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिँ गराइरहन्छौँ हामी। सो तिम्रो पालो, म धेरै बोलेँ अरे क्या।
होइन होला भन्ने।
सो योगेश वाग्लेले कुरा सही हो दाई भन्नुभएको छ। Thank you so much Yogeshji.
okay, Shyam श्रेष्ठजी हेर्दै हुनुहुन्छ है, अङ्कल सन्चै हुनुहुन्छ। अस्ति एकचोटि के भएको थियो भन्दाखेरि हामी ठ्याक्क लाइभ आयो, उहाँले मेसेज गर्नुभएछ कि फर्स्टमा, अनि हामीले पढेन नि त, अनि पछि भन्नुभयो कि मलाई मम्मीले अनि पछि मलाई हो आएको थियो भएर, अनि पछि जब मैले फेरि स्टार्ट गरेँ त्यसपछि फर्स्टमै मेसेज आएर रहेछ कि, अनि we are really sorry है अङ्कल, हामीले पढ्न पाएको थिएन।
सरी फर that होइन, कहिलेकाहीँ स्किप हुन्छ होइन।
त्यही त।
सो पूजन अधिकारी जोइन हुनुभएको छ, thank you so much Pujan, हेरिरहेको छ।
योगेश वाग्लेजीले होइन दिलाई बोल्न दिनु हुँदैछ दाई नै बोल्नु, 2 दिन भयो हजुर नआएको, दाई बोल्नुहोस्। ओके
सो दाईलाई चाहनेहरू पनि हुनुहुँदो रहेछ कोही कोही होइन।
दाई चाहनु दिलाई चाहनुभन्दा बढी छ कि भन्नुभएको, यस्तो यस्तो गर यस्तो हुन्छ
So Krishna, so thank you so much Yogeshji, यति धेरै तपाईँले माया गर्नुहुन्छ कि त्यो मायाको कुनै हुन्छ नि बदलामा दिन सक्ने केही छ भने यो बोली नै हो होइन, हाम्रो बोली नै हो होइन, हामी बोल्न सक्छौँ, तपाईँको मायाको जवाफ माया भनेको हाम्रो बोली हो।
बोली हो अभियस।
So thank you so much भन्न चाहन्छु यहाँलाई भन्दै। चक्र थापा नेपाल जोइन हुनुभएको छ, मेरो दाई के छ हालखबर कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सो चक्रभित्र चाहिँ त्यो हुन्छ नि एकदमै
त्योबाट याद आयो कि मलाई, के भन्नु न, रुद्रको एउटा सिन छ चक्र यस्तरी निखिलतिर ढ्याङ हान्दा तिनवटा चक्र फुत्त फ्याल्छन्, टुई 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 हेरेर
के एकदम हो। सो चक्र दाईलाई पनि इन्फर्मेसन दिन्छु, आज हामी निखिल उप्रेतीसँग कुराकानी गर्नेछौँ एकैछिनमा। सो वेटिङ फर हिम होइन। सो कृष्ण एकदम वेटिङ लिस्ट जारी छ होइन।
वेटिङ लिस्ट जारी छ,
सो कृष्ण रसाइलीले दिदीको स्माइल चाहिँ स्विट छ भन्नुभएको छ। साइडमा को छ भन्नुहोस् न तपाईँ, ल भन्नुहोस् त।
स्माइल अटोमेटिकली आउँछ।
So thank you so much Krishnaji. योगेशजीले दाई एन्ड दिसम्म the sad नहुनु है भन्नुभएको छ। So don't be sad होइन, स्याड हुनुहुन्न।
Why should I? No. तपाईँहरूको अगाडि आउने बित्तिकै म स्याडनेस छ, स्माइल ओभरलोडेड हुन्छ हेर्नु, कति हाँस्छु म है, गाली दुख्छ मेरो पछि।
ए एकदम एकदम एकदमै। सो उहाँको हाँसो देखेर मलाई पनि कहिलेकाहीँ चाहिँ एकदम खुसी लाग्छ होइन, किनभने मान्छे जति हाँस्छ होइन त्यति चाहिँ स्वस्थ हुन्छ अरे क्या। उहाँलाई त्यो हाँसेको र स्वस्थ भएको देख्दाखेरि कहिलेकाहीँ म यो पिसुल्टिएको दुब्लो खिन्चे के भन्छ सिकुटे होइन, मलाई पनि कहिलेकाहीँ मोटाउँ मोटाउँ जस्तो लाग्छ होइन, गाला अलिकति पुक्क पारौँ पारौँ जस्तो लाग्छ, मेरो छैन यति मात्रै हो होइन।
चबी भन्नु न,
सो यस्तो हो क्या, अब मैले अघि नै उहाँलाई मिस डल्ली भनिदिइसकेको छु। अघि एकजना चाहिँ
प्लिज don't say that, त्यस्तो कमेन्ट आयो मलाई साँच्चै रिस उठ्छ फेरि।
मिस नेपाल भनेर एकजनाले भनिदिनु भएको थियो, मैले मिस डल्ली भन्दै होइन, she is very happy for that होइन।
Please don't repeat that. No, I am not.
So Pramod Rana भाटले दादाको दारी र दिजुको लालीमा फिदा भन्नुभएको छ। सो आज धेरैजनाले दारी र लालीको कुरा गर्दै हुनुहुन्छ। सो दारी र लालीको पनि म एक दिन टपिक राख्नेछु।
मलाई अर्कै लिपस्टिक लगाएर ओके,
सो त्यति बेला म हेर्छु कि कति कमेन्ट आउँछ भनेर।
लालीमा आउँछ कि दारीमा आउँछ भनेर।
एकदम एकदमै। विशाल तामो आउनुभएको छ।
You both are so entertainer. I like the way both of you talking with nice voice भन्नुहुन्छ। Thank you.
Thank you so much Vishalji. So Vishalji, त्यो होइन हामीले गफ गरेको छ र भने तपाईँ कहाँबाट चाहिँ हामी इन्टरटेनर जस्तो लाग्यो यार। So thank you so much होइन। हामी चाहिँ कस्तो भने कुरा गर्छौँ क्या, गफ होइन, गफ र कुरा फरक हो है।
फरक हो कुरा, गफ र गफ हान्ने र कुरा गर्नेमा डिफ्रेन्स हुन्छ नि बुढा।
कसरी फरक हो? सो गफ हान्ने भनेको त्यो हाँक्ने हुन्छ होइन, त्यो एकचोटि ट्रोल बनेको थियो नि होइन, यस्तै हो सोल्टी, के अरे गफै हो सोल्टी, मैले चाहिँ त्यहाँ ठमेलमा गएर चाहिँ 2 लाखको चिया खाएँ भन्थ्यो कि एउटाले होइन।
त्यही त हामी कुरा गरेर हो। या
सो त्यस्तै हो होइन, हामी त्यो गफ दिएको होइन, कुरा गरेको होइन, जस्ट हाम्रो कुराले चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ यार कुरा गर्छ भन्दाखेरि त्यो हामी कुरा गरिरहँदाखेरि कमसेकम तपाईँको फेस पनि होइन हल्का स्माइल दिएर चाहिँ त्यो आफै मुस्काइरहनु भएको छ नि।
त्यस्तो गफ होइन, हामी कुरा गरिरहेको छौँ, या
वास्तवमा हाम्रो सक्सेस चाहिँ त्यहीँनिर छ कि जस्तो लाग्छ कि मलाई। सो तपाईँ स्माइल गर्नुभयो कि भएन, So तपाईँ स्माइल गर्नुभयो कि भएन, सो त्यो चाहिँ मलाई भनिदिनु होला, किनभने मेरो सक्सेस तपाईँको त्यो स्माइलमा लुकेको छ।
तपाईँ इन्टरटेन हुनुभयो that's yeah. Okay ओके, यति धेरै मेसेज आइरहेको छ होइन। त्यस्तै मनु कान्छीजीले हेलो भन्नुभएको छ, कृष्ण रसाइलीजीले दादा पनि मुभीको हिरो भन्दा कम हुनुहुन्न भने हुनुहुन्छ है। नाक त हो।
हल्का यो हेर्नु, यो नाक यतिकै लामो छ होइन, त्यो 2 फिट जति छ होइन, सो 4 फिट भयो।
हेर्नु यहाँ प्रिन्स हमालजीले आज निखिल दाई लाइभ आउने र यहाँ टिभीमा नेपाल आइडल आउने टाइम सेम हुन्छ जस्तो छ भन्नुहुन्छ।
हुँदैन, पक्कै पनि हुँदैन। निखिल दाई is on the way, we are waiting for him, र चाहिँ उहाँ नआएसम्म म यो प्रोग्राम बन्द पनि गर्दिनँ आज।
यस, चन्द्र केसीजीले एक एक गरेर बोल्नुहोस् न राम्रो सुनिन्छ होला भन्नुहुन्छ। हामी एक एकले चाहिँ बोलिरहेको छौँ नि।
सो हाम्रो झगडा छ नि, म झगडा कम गर्छु होइन, so you will miss our झगडा के होइन, एकदमै हो त्यो चाहिँ।
या हो नि। ओके,
तर पनि हामी पालो पालो बोल्छौँ। तपाईँको सुझावलाई चाहिँ म एकदम सहर्ष स्वीकार गर्छु। Thank you so much
Sijali Jarga सुशीलजीले रमाइलो लाग्छ तपाईँहरूको प्रोग्राम हेर्न भन्दै हुनुहुन्छ। हामीलाई पनि रमाइलो लाग्छ तपाईँहरूको सामु आउन।
एकदमै।
त्यस्तै योगेश वाग्लेजीले दाईहरू हजुर पनि कोही भन्दा कम हुनुहुन्न, सुपर भन्दै हुनुहुन्छ।
So thank you so much.
Silwal Vikas सिलवालजीले हाई हेलो नमस्कार हजुर दुवैलाई भन्दै हुनुहुन्छ।
नमस्ते विकासजी।
राज शाहले एउटा हो भन्दै हुनुहुन्छ। लामसाङ उपेनजीले ल दाई सापाङ ओ या ल ल दाई।
साम्पाङ उपेन, साम्पाङ उपेनले लदाई रसिस को बबाल छ कुरा भन्नुभएको छ। So thank you so much. Raj शाहले हावा गफ र गफमा प्र्याङ्क हो, गफ र कुरा सेम हो भन्नुभएको छ। सो गफ र कुरा सेम हो, तर गफ र गफमा प्र्याङ्क चाहिँ एकदमै हावा हो होइन। So thank you so much यहाँलाई भन्न चाहन्छु। प्रमोद राणाभाटले दादा र दिजुलाई मुभीमा हेर्न मन छ भन्नुभएको छ। So hopefully very soon will be in movie होइन। सो निखिल दाईलाई अहिले म एकैछिनमा सोध्नेछु तपाईँको यो जिज्ञासालाई। सो निखिल दाई हामी कहिले आउन सक्छौँ तपाईँको मुभीमा भनेर कुनै न कुनै पार्टमा?
हामी कहिले आउँछौँ निखिल दाईको भनेर?
म त निखिल दाईको भाइ भए पनि पुग्छ। सो चन्दन ठाकुर
मलाई त बहिनी भन्नु छैन।
एक्ट्रेस भन नि यार, केटाले त अब म दाई म एक्टर बनाउनु भनेर उहाँ आफै एक्टर कसरी एक्टर बनाउनुहुन्छ होइन।
अँ हो, त्यो
So you can be actress होइन। म चाहिँ निखिल दाईको भाइ भए पनि चल्छ मलाई होइन। सो चन्दन ठाकुर जोइन हुनुभएको छ, thank you so much Chandan हेरिरहेको छ। आवास खनालजीले निखिलजी काठमाडौँको जाममा पर्नु भए जस्तो छ भन्नुभएको छ, एकदम राइट कुरा।
सही हो, सही हो,
काठमाडौँमा अघि त्यो बबरमल साइडमा यति धेरै पानी परिरहेको थियो होइन। उहाँ चाहिँ पक्का पनि त्यो पानी आजकल त त्यो पानी जमेर को कहाँनिर गएर डुब्छ भनेरै थाहा छैन क्या काठमाडौँमा होइन।
एकदमै। त्यही त, सिरियस केस एकदमै।
तपाईँहरूले एउटा केस पनि हेर्नुभयो होला गुङ्गोबुको होइन।
भिडियो त्यो कस्तो थियो है, स्वाट्ट छिरेर झर्न निस्किनु भयो के।
सो आजकल त त्यो गाडी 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 चलाउँदाखेरि पनि कहाँनिर गएर चाहिँ त्यो पाङ्रा फस्छ, बाइक चलाउँदाखेरि अगाडिको भाग चाहिँ कहिले चाहिँ खाल्डोमा जान्छ भनेर थाहै हुँदैन क्या।
त्यही त, कहाँ त्यो भिडियो हेर्नु भएको छैन, बाइकै डुबेको छ होइन, अनि ट्राफिक पुलिसले आएर फेरि अनि पछि गएर अनि पछि के भन्छ अरू केटाहरूले आएर निकालेको छ।
एकदम बाइकमा चाबेलमा चाहिँ बाइक सो निकालेको छ। सो काठमाडौँमा यति धेरै चाहिँ टेन्सन छ अहिले होइन। सो त्यसका बावजुद पनि हामी एकदम तपाईँलाई रमाइलो गर्नका लागि आइरहेका छौँ। सो यहाँलाई चाहिँ thank you, यहाँले चाहिँ कुरा बुझ्नुभयो होइन आवासजीले होइन। सो लिम्बू राज लुङ्गा आउनुभएको छ, राज लिम्बू लुङ्गा आउनुभएको छ, दिदी खै सङ भन्नुभएको छ। So song, so I heard the sound of Nikhil दाई होइन। निखिल दाई आइसक्नु भएको छ जस्तो लाग्छ। म उहाँलाई चाहिँ एकदम एकदम खुसुक्क चाहिँ लिएर आउनेछु उहाँलाई होइन। सो उहाँलाई म यति धेरै मिस गरिरहेको छु होइन, उहाँलाई चाहिँ हामी यति धेरै मिस गरिरहेका छौँ, तपाईँहरूले पनि एकदमै धेरै चाहिँ मिस गरिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। सो निखिल दाई is on our studio now. So हामी एकदम उहाँलाई बोलाउनेछौँ। सो निखिल दाईलाई म उठेर स्वागत गर्छु।
म पनि
ओहो, thank you, thank you, thank you very much. ल म पनि आइपुगेँ है फाइनली।
सो फाइनली चाहिँ निखिल दाई आइसक्नु भएको छ होइन।
ए ल आइपुगेँ, यता यता यता।
सो निखिल दाईलाई यति धेरै आज मेसेज आइसक्यो, निखिल दाई चाहिँ काठमाडौँको जाममा पर्नुभयो भने चाहिँ धेरैजनाले भनिसक्नु भएको छ।
Finally finally is here.
सो फाइनल्ली आउनुभएको छ, दाईलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
Thank you, thank you very much.
So Nikhil दाई, पछिल्लो समय रुद्र चलचित्र एकदम व्यापकताका साथ प्रमोसनमा लागिरहेको छ र आज चाहिँ हामी लगभग 2 घन्टाको वेटिङ पछाडि फाइनल्ली तपाईँलाई पाएका छौँ। सो प्रमोसन कसरी अगाडि बढ्दैछ दाई?
यो व्यस्तताबाटै थाहा भइहाल्छ होइन, र भागदौडमा बिहानदेखि कसरी हुन्छ दर्शकहरूलाई त्यो रुद्रको बारेमा जानकारी दिउँ र हाम्रो मुभी यस्तो हो भनेर थिएटरसम्म लिएर आउँ, त्यसैको लागि म भागदौडमा छु।
एकदमै पक्कै पनि रुद्र एकदम प्रतीक्षाको घडीमा छ होइन। अब साउन 13 नजिकै पनि छ, धेरै दिन बाँकी छैन र चाहिँ दर्शकहरूमा एउटा कौतूहलता के छ भने निखिललाई सधैँ चाहिँ एक्सन स्टार भनेर हामीले चिनिरहेको र चाहिँ यो मुभीमा चाहिँ आज भिलेन आउँदैछ भनेर पनि त्यो एउटा पनि प्रतीक्षाको विषय बनेको छ।
हजुर,
सो भिलेनको पार्ट कस्तो छ रुद्रमा?
भिलेनको पार्ट गजब छ नि, अब मजा आउँदो रहेछ सधैँ हिरो खेल्नु पछाडि भिलेन खेल्दाखेरि, किनभने भिलेन चाहिँ मैले यसमा कस्तो भने अब भिलेन भनेपछि एउटा चिज हुन्छ, सानो सानो चिजहरूमा तुच्छ टाइपको भिलेन हुन्छ नि, काम बिगारिदिने, त्यसलाई पिटिहाल्ने, त्यो होइन, यो एकदम गहन छ, उसको आफ्नो कथा छ, आफ्नो पीडा छ, र ऊ हृदयदेखि नै लागेको छ कि उनीहरूको प्रेमलाई अवरोध पुर्याउनको लागि, र उसको आफ्नो पार्ट छ र प्रिन्सिपल छ मेन कुरा, जुन चिजले चाहिँ दर्शकहरूको मन जित्छ भन्ने चिजमा चाहिँ म विश्वस्त पनि छु।
पक्कै पनि हामीलाई राज शाहले निखिल दाई नमस्कार भन्नुभएको छ। सो एकदम फिडब्याकहरू चाहिँ आउन सुरु भइसकेको छ होइन।
नमस्कार है, नमस्कार,
त्यसै गरी सिलवाल विकास सिलवालले निखिल दाईलाई पनि नमस्कार छ है मेरो भन्नुभएको छ। त्यसै गरी निखिल दाई नमस्कार भन्नुभएको छ। धर्मराज शाहीजीले, किरण सापकोटाले फाइनली निखिल दाई is coming, all the best for your movie भन्नुभएको छ रुद्र होइन। So धेरैजनाले चाहिँ कमेन्ट फिडब्याक दिन थालिसक्नु भएको छ।
thank you very much.
सो रुद्र मुभीको बारेमा चाहिँ यहाँलाई केही जिज्ञासा छ भने पनि पक्कै पनि सोध्न सक्नुहुन्छ होइन।
पक्कै सोध्न सक्नुहुन्छ।
सो रुद्र मुभीमा चाहिँ दुईजना न्यू कास्टलाई चाहिँ यहाँ चाहिँ मुभीमा ल्याउनु भएको छैन, साराजी र विश्वजी। सो उहाँहरूसँगको काम गर्दाखेरिको अनुभव कस्तो भयो एज अ न्यू कमर्स होइन?
खास मैले नै सोच बनाएको हुँ, यो एउटा प्रोजेक्ट गरौँ, म यङ्स्टरहरूलाई पनि लिएर काम गरौँ, उनीहरूसँग पनि मैले दुई किसिमको मुभी गर्ने सोच बनाएको थिएँ, एउटा यङ्स्टरहरूको लागि र एउटा हामीहरूले गर्ने अलग्गै टाइपको मुभीहरू थिँदै थियो, र त्यसमा मलाई नेगेटिभ क्यारेक्टर गर्न इच्छा पनि थियो, र यसको परिकल्पना पनि मैले गरेँ कि यो यसो गरी यस्तो खालको हामी सब्जेक्ट गरौँ भनेर। अनि मैले सोचेँ कि नेगेटिभ कस्तो नेगेटिभ त होइन, जसरी हामीले स्लोगन पनि भनिरहेछौँ, नेगेटिभ त सबै व्यक्तिहरूमा हुन्छ, हामीमा पनि छ, पर्सेन्टेजको मात्रै फरक हो।
एकदमै।
भनौँ न, हामी व्यक्ति एउटा पर्फेक्ट व्यक्ति हुनको लागि सबै चिज चाहिन्छ कि, एउटा तरकारी बनाउँदा सबै मसला हाल्ने भने जस्तै त हो नि।
एउटा व्यक्तिमा चाहिँ सबै चिज हुन्छ कि, त्यसमा रिस, राग, द्वेष होइन, चोरी गर्नेदेखि लिएर सारा चिजको सबै चिज हुन्छ।
एकदमै
जसले चोरी गर्यो 100% चोर, उसको पर्सेन्टेज 100%मा गयो। जसले गरेको छैन छ जस 5%मा होला, चाहे 2%मा होला, छन चाहिँ सबै चिज हामीमा छ। भने नेगेटिभ पनि छ भने नेगेटिभ क्यारेक्टर किन नलिने होइन। जसरी पर्सेप्सनको कुरा हो, रामको लागि रावण भिलेन हो भने रावणको लागि पनि त राम भिलेन हो होइन।
राम भिलेन हो एकदमै।
अनि त्यही बेसमा बसेर हामीहरूले यो लभ स्टोरीको एउटा कल्पना गरेर हामीले।
सो त्यसरी रुद्र चलचित्र चाहिँ एकदमै तयार भएको छ होइन।
हजुर
र चाहिँ पछिल्लो समय रुद्र चाहिँ अर्को एउटा चलचित्रसँग जुझ्दै पनि छ होइन, त्यसले चाहिँ व्यापारिक रूपमा केही असर पार्ला, त्यो तपाईँले के सोच्नु भएको छ?
हजुर हजुर। व्यापारिक रूपमा असर त पार्छ नै, डिभाइड हुन्छ नै, तर यो यस्तो कुरा हो, नजुधिकन पनि हुँदैन, चाहे योसँग चाहे त्योसँग चाहे त्योसँग होइन, त्यो त हुन्छ नै।
एकदमै
365 डेजमा फ्राइडेलाई हामीले काउन्ट गर्ने हो भने त्योभन्दा बेसी चलचित्र बनिरहेछ भनेपछि जुझ्नु त पर्छ नै, र त्यसलाई स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ।
एकदमै एकदम
फाइनली दर्शकको हातमा छ, जुन चलचित्र उहाँहरूलाई राम्रो लाग्छ त्यो चलचित्रलाई उहाँहरूले सफल बनाउनुहुन्छ र हामीले पनि दर्शकलाई मन जित्ने पुरै कोसिस गरेर नै लिएर आएको छौँ यो चलचित्रमा।
पक्कै पनि। यति बेला हामी फिडब्याक पढ्छौँ, के छ युरिका feedback?
Okay, welcome Nikhil bro भन्दै हुनुहुन्छ प्रमोद राणा भट्टजीले। लिम्बुराज लुङ्गाजीले welcome Nikhil दाई, सेवाहरू नमस्ते, म हजुरको फ्रेन्ड, I miss you दाई भन्दै हुनुहुन्छ। अनि फ्यान भन्नुभएको होला पक्कै पनि। राशाजीले कमिटमेन्ट 60 आवर्सको कुनै डायलग सुनाइदिनु न निखिल दाई प्लिज भन्नुभएको छ।
कमिटमेन्ट 60 आवर्स यतिखेर अब बन्ने क्रममा छ, अहिले त मैले त्यसको सुटिङ पनि रोकेको छु। यतिखेर म रुद्रको उसमा छु र मलाई डायलग यतिखेर रुद्रको यति भागदौडमा छु कि मलाई डायलग कुनै पनि याद छैन।
सो यति बेला हामी रामको लागि रावण, रावणको लागि राम,
रावणको लागि राम
यस,
त्यो एउटा डायलग चाहिँ सुन्छौँ कि जस्तो लाग्यो एकदमै।
हो, यो नेगेटिभिटीको कुरा होइन, त्यो चिजहरूमा मात्रै मलाई अहिले म फोकस छु।
हजुर। योगेश वाग्लेजीले दाईको आँखाको मुद्रा चाहिँ सही हो कि नेपालकै छुट्टै पारा चाहिँ हिरोको भन्नुहुन्छ।
सही त सही हो, घोच्दाखेरि एकदमै होइन, अब पेन पनि भएको थियो, तर यो कमिटमेन्टको एउटा गेटअपको लागि हामीहरूले डिजाइन गरेको खास।
एकदमै खतरा देखाउनु भएको छ। ओके ओके। साम्पाङ उपेनजीले निखिल दाई you best your movies भन्दै हुनुहुन्छ। मातृका डङ्गोलजीले निखिलजी नमस्कार साउथ कोरियाबाट भन्दै हुनुहुन्छ।
Thank you, नमस्कार।
ओके, मेसेज पढ्दा पढ्दै म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जो जो भ्युवर्सले हामीलाई हेर्दै हुनुहुन्छ नि, प्लिज तपाईँको आफ्नो आफ्नो पेजबाट सेयर गरिदिनु होला ताकि निखिलजीलाई सकेसम्म तपाईँको सबजना फ्रेन्ड लिस्टबाट हेर्न सकौँ, त्यस्तै गरी हामीसँग कुरा गर्न सकौँ।
र पक्कै पनि रुद्र मुभी चाहिँ कति चल्दैछ, कतातिर चल्दैछ, कहिले चल्दैछ भन्ने चाहिँ इन्फर्मेसन पनि धेरैभन्दा
यस,
भने भने भने
धेरै भ्युअर्सले चाहिँ पाउनुहुनेछ।
या
सो रुद्रको कुरा गर्दाखेरि एउटा इन्टरभ्यू मैले हेरेको थिएँ होइन। सो साराजीले चाहिँ के भन्नुभएको छ भने रोमान्स गर्न चाहिँ निखिल दाई is बेस्ट भन्नुभएको छ।
Nikhil चाहिँ मैले हेरेँ
सो त्यहाँनिर अब तपाईँलाई भिलेनको रूपमा हामीले चाहिँ सोचिरहँदाखेरि अहिले, किनभने जति ट्रेलर हामीले हेरेका छौँ त्यसमा चाहिँ ट्रेलरमा चाहिँ तपाईँलाई भिलेनै पाएका छौँ, तर उहाँले चाहिँ रोमान्स चाहिँ निखिलजीसँग भनेको आखिर कुरा के हो?
हजुर हजुर। खास यस्तो कोही पनि व्यक्ति भिलेन हुनलाई म त्यतिकै भिलेन हुन्छु भनेर भएको हुँदैन, कहीँ न कहीँ कुनै न कुनै कथा प्रेममा उसको पनि जुड्या छ र उसको पनि प्रेम टुट्या छ होइन।
एकदमै।
र त्यो टुट्नुको कारणले न अब त्यो जलन, त्यो जेलस हेर्छु नि त म पनि तिमीहरूको प्रेम भन्ने कुरा त्यस पछाडि उठ्छ भनेपछि त्योभन्दा अघिल्लो पार्टमा अब यो मलाई जहाँसम्म लाग्छ सबै त रोमान्टिकै छन् नि, को छैन रोमान्टिक?
पक्कै पनि रोमान्स नहुने त ठाउँै हुँदैन, किनभने जस्तो ठाउँमा गयो भने रोमान्स त्यहीँ हुन्छ।
ठाउँै हुँदैन नि।
अब अहिले हाम्रो रोमान्स सुरु भएको छ, दाजुभाइ भएका छौँ।
हुन्छ हुन्छ,
अघि एकजनाले के भन्नुभयो भन्दा तपाईँहरू दुईजना पनि मुभीमा आउनु भन्नुभयो। सो निखिल दाई एज अ प्रोड्युसर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, आफै चाहिँ एक्टर पनि हुनुहुन्छ।
हजुर
सो हामी मुभीमा कहिले आउने दाई?
आउन सकिन्छ नि, पक्कै पनि आउन सकिन्छ होइन। र खास भन्यो भने मैले पनि चलचित्रमा आउने त्यति सोचेको थिइनँ पहिला, त्यस्तो म कुनै सोच थिएन, तर आज आइयो होइन, यहाँसम्म आइसक्यो, 150 भन्दा धेरै मुभी खेलिसक्यो होइन।
आइयो।
भोलि
पक्कै पनि निखिल, मलाई एउटा कुरा याद आउँछ होइन, जब चाहिँ निखिल उप्रेतीको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ इन्ट्री भयो, त्यति बेला नेपाली फिल्म इन्डस्ट्री यति धेरै फड्को मार्यो, जब चाहिँ फेरि पनि बिचमा गएर चाहिँ निखिल दाईको चाहिँ यो क्षेत्रबाट केही समयको लागि यहाँ चाहिँ ग्याप
ग्याप भएको थियो।
ग्याप थियो।
हजुर,
लिनुभयो, त्यति बेला चाहिँ फिल्म इन्डस्ट्री एकदमै डाउन भयो।
हजुर,
सायद त्यो कारण के पर्यो जुन कारणले चाहिँ तपाईँ यो क्षेत्रबाट बाहिर भएको थियो?
5 इयर्स ग्याप थियो।
क्षेत्रबाट बाहिर हुनुको कारण देखिएको कारण र वास्तविक कारणमा धेरै फरक छ होइन। कतिपय चिजहरू हामीहरूले डाइरेक्ट देखेको हुन्छौँ, त्यो कारण नहुन सक्छ। मैले मेरो नजिकको साथीहरूसँग नि पहिले कुरा गरेको थिएँ, म त्यतिखेर लगभग सुत्दै सुत्दैन थिएँ होला होइन, दिनमा 3टा 4वटा मुभीको सुटिङ गर्थेँ म, अनि मसँग रेस्ट नै हुँदैन थियो। तर म कस्तो खालको व्यक्ति हो भने ल म सुपरस्टार भएँ अरे, यो भयो अरे, ल नेपालको मार्केट चाहिँ यस्तो छ, ल निखिलको यो पोजिसन छ, त्यो खुसी लाग्थ्यो, तर मलाई लाग्थ्यो कि मेरो जीवनको लक्ष्य यही मात्रै चाहिँ होइन, म जीवन जिउन चाहने मान्छे हो, हर पल हर समय नै म जिउन चाहने मान्छे हो।
एकदम।
भनेपछि जन्मिहालियो, कलाकार पनि भइयो, दर्शकको माया पनि पाइयो, सबै चिज पाइयो, तर लाइफ बुझ्न सकेको थिइनँ मैले। यो खेल चाहिँ के हो? एउटा केटो जन्मिन्छ, त्यहाँबाट कहाँबाट सोध्दै नसोचेको चिज फिल्म डिरेक्सन पढ्न पुग्छ, त्यहाँबाट पढेर आउँछ, पढेको फिल्म डिरेक्सन भयो, अब सात तलाबाट जम्प गरेर कलाकार भइदिए हुन्छ होइन। यो चिजहरू मलाई एकदम छक्क लाग्थ्यो कि म भोग्दै जान्थेँ, हेर्दै जान्थेँ, अनि यसमा धेरै किसिमको अड्कलबाजी कुराहरू पनि हुन्थे होइन। यो लाइफ बुझ्न बडा जरुरी छ, आखिर एक दिन मर्नुपर्छ भने मतलब यो प्रकृतिको नेचर होइन, कोही पनि सुपरस्टार हुनु, चाहे किङ हुनु होइन, चाहे मतलब वर्ल्डलाई उसले रुल गरेर बस्नु, यो प्रकृतिको नेचर होइन, त्यो व्यक्तिको नेचर मात्रै हो। तर प्रकृतिले सबभन्दा ठुलो कुरा यो प्रकृतिको यो सारा सिस्टम हुँदा हुँदै पनि निखिल उप्रेतीलाई प्रकृतिले याद गर्यो होइन, होइन उसलाई पनि याद गर्यो, उसलाई पनि याद गर्यो।
पक्कै पनि हो, एकदम
हाम्रो प्राउड गर्नुपर्ने कुरा यही हो, प्रकृतिले हामीलाई याद गरेछ भने यहाँ धेरै कारणहरू होला, धेरै चिजहरू होला, यसको अलावा लाइफ त बुझ्नुपर्छ मर्नु अगाडि।
एकदमै
त्यसको लागि मलाई टाइम निकाल्नु थियो र आफूले चाहेको चिज सिक्नको लागि त्यही टाइममा थियो। म स्काई डाइभर बनेको हो होइन, स्काई डाइभिङको ट्रेनिङ गरेँ, प्याराग्लाइडिङको एक्रो पाइलट ट्रेनिङ गरेँ होइन, धेरै चिजहरू गरेँ।
एकदमै हो।
अरू पनि मेरो रिसर्चको चिजहरू थिए, धेरै कुराहरू थिए, जुन चिज मलाई गौर गर्नु थियो त्यो टाइममा नै भएको हो खास चाहिँ।
सो त्यस पछाडि अहिले यति धेरै निखारिएर आउनु भएको छ, जुन निखारताले चाहिँ पछिल्लो समयमा एज अ डिरेक्टर पनि अगाडि ल्याएको छ यहाँलाई।
डिरेक्सन त मेरो फिल्ड नै थियो, मलाई एकदम इन्ट्रेस्टको फिल्ड नै हो त्यो। र निखारता भन्ने चिज चाहिँ म चाहिँ के भन्न चाहन्छु भने म जति जान्दछु, जे जान्दछु त्यो चाहिँ म यहीँदेखि नै काम गर्छु। त्यसमा मतलब हुन्छ नि ड्रामा गर्ने होइन, भनौँ न अहिले म जे बोल्दैछु यसमा पनि ड्रामा गरेर प्रिटेन्ड गरेर केही पनि छैन, जे हो म बोल्छु होइन।
एकदमै मनबाटै।
त्यसको रिजल्ट के हुन्छ कसो हुन्छ सामनेवालाले कहिले बुझ्न सकेको छ र होइन, आफैले आजसम्म बुझ्न सकेको छैन, सामनेवालालाई बुझ्न चक्करमा लाइफ चाहिँ किन वाट लगाउनु होइन।
त्यही त,
त्योभन्दा बेटर काम गर्दै जाउँ, तर एउटा चिज हो, मेहनत चाहिँ गर्नु पर्यो। किनभने भाग्यलाई र भोलि भनेर म पर्खिन्न कि होइन, आजै मेहनत गरौँ, आज नै जे सकिन्छ गरौँ, किनभने भोलिको पनि थाहा छैन कि मेहनत गर्न सकिन्छ कि सकिँदैन।
पक्कै पनि, पक्कै पनि,
त्यो नेचरले गर्दा अहिलेसम्म म एकदमै खुसी छु, ह्याप्पी छु। समयले मलाई जे दिन्छ त्यही नै मात्रै मेरो हो, म अड्कल लाएर पनि बस्दिनँ, इमेजिन गरेर पनि बस्दिनँ। यही हो खास चाहिँ।
पक्कै पनि। यो हामी एउटा नाटकीय दुनियाँमा चाहिँ काम गरिरहेका छौँ, तर यो नाटक पछाडिको वास्तविक जीवन छुट्टै छ।
छुट्टै नै छ, छुट्टै नै।
यति बेला हामी प्रतिक्रियाहरू पढ्छौँ, धेरै कुरा पनि गर्दै जान्छौँ, प्रतिक्रिया पनि पढ्दै जान्छौँ।
ओके, त्यही त म मेसेजतिर जान्छु है, फेरि फेरि मेसेज कति आइरहेको छ उहाँ आउनुभएको छैन। विशाल तामुजीले निखिल दाई नमस्ते, I like your action, हजुरको एक्सन डेन्जर हुन्छ लाइक पिजडामा, I like that movie and we best of luck in coming movie रुद्रलाई भन्दै हुनुहुन्छ।
नमस्ते, thank you.
त्यस्तै सिलवाल विकास सिलवालजीले चाहिँ निखिल दाईले हल्का बडी बनाउनु भएको भए झन् धेरै राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ।
सो अहिले त बनाइसक्नु भएको छ।
अहिले छ।
सो पछिल्लो समय एकदम जिम धाउनुहुन्छ। अस्ति एउटा इन्टरभ्यू गरेको थिएँ मैले, त्यति बेला जिमबाटै डाइरेक्ट आउनु भएको थियो।
हो नि, मैले यो कमिटमेन्टको लागि हो नि, कमिटमेन्टको लागि पनि मैले कमिटमेन्ट गरेको छु कि म त्यसमा डिफ्रेन्ट देखिन्छु, त्यो दर्शकहरूले पर्खिनुपर्छ।
पक्कै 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 पनि।
त्यस्तै अर्जुन सिंह राजवंशीले नमस्कार निखिल सर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
म एकदमै सन्चै।
योगेश वाग्लेजीले धेरै रमाइलो लागिरहेको छ भन्दै हुनुहुन्छ। अस्मिता लामिछानेजीले निखिल दा अलि दुब्लाउनु भएको जस्तो लाग्यो, बट दिपेन्द्रजीको अगाडि सानो देखा पनि हुन सक्छ।
ल सो मेरो अगाडि निखिल दाले कसरी सानो देखिन सक्छ?
ल होइन, हुनसक्छ, फोटोजेनिक चिजहरू अलग हुन्छ नि त होइन।
अब दाईको अगाडि म कसरी फोटोजेनिक हुन सक्छु?
उहाँहरूले सानो भन्न खोजे होइन, झन्
होइन, त्यसरी बडी
Body
अझ
भनेको
wise, body wise
body wise र अर्को के थाहा यो पनि भन्न खोजे होला, कम एजको देखिया भनेर होइन।
body wise भन्नुभएको होइन, तर त्यो त मलाई नि भन्न मन लागिरहेको थियो कि मैले हिजो तपाईँलाई त्यहाँ देखाएको थिएँ नि, अनि मैले भनेको थिएँ कि त्यहाँ ज्याक दाईलाई मैले इन्टरभ्यूमा देख्नु भन्दाखेरि रियलमा हिजो देख्दाखेरि कस्तो यङ लाग्यो मलाई तपाईँ भनेको थिएँ कि मैले ज्याक दाईलाई भनेको थिएँ।
यो। सो म आज म 30 सालतिरको देखिरहेको छु, खुसी लाग्यो।
ओके, राज साजीले भोलि रिलिज हुँदैछ हो रुद्र, यता वीरगञ्ज हेटौडातिर रिलिज हुन्छ कि नै भन्छ।
सो भोलि होइन
श्रावण 13।
एकदमै हुन्छ, सबै ठाउँमा हुन्छ, अल नेपालमा रिलिज हुन्छ श्रावण 13 गतेबाट।
भोलि होइन तर श्रावण 13 गते चाहिँ रिलिज हुँदैछ। एकदमै
त्यस्तै साक्षा साख्या सागर सागरजीले वाउ सुपरस्टार किङ्स निखिल दाई नमस्कार सबैलाई, रुद्र बवाल हुने भयो, मजाले हेरिन्छ हलमा गएर, बेस्ट अफ लक रुद्रलाई भन्दै हुनुहुन्छ।
Thank you, thank you very much.
Arjun लामिछानेले देशमा मात्रै चलाएर भएन कि दाई, अब विदेशतिर नै लगाउनु पर्यो, हजुरको मुभी हेर्न आतुर छौँ हामी दुबई बस्ने नेपाली भन्दै हुनुहुन्छ।
उहाँलाई पनि म एउटा कुरा भनिहाल्छु, देशमा मात्रै होइन विदेशमा नि चल्नै पर्छ, विश्व बजारमा जानै
हजुर,
एकदमै
पर्छ। तर गौर गरौँ न एउटा कुरालाई हामी सोचौँ त, मलाई आफूलाई पनि चित्त दुखेको कुरा र सबैलाई चित्त दुखेको हुनुपर्छ भन्ने मान्दछु।
एकदमै
आजसम्म पनि हाम्रो देशमा नेपाली चलचित्रले केही करोड कमाउने साथै हामी कति खुसी हुन्छौँ, त्यो खुसी भएर हुन्छ। हिन्दी चलचित्रले नेपाली चलचित्रभन्दा ठुलो कलेक्सन लिएर जान्छ यहाँबाट।
हजुर।
सधैँ नेपाली चलचित्रलाई निन्दा गरिन्छ, यो यस्तो त्यो त्यस्तो, हामी निन्दा ज्यादा गर्न थाल्यौँ, आफै आफैमा निन्दा गर्छौँ।
एकदमै एकदमै
विदेशी चलचित्र आउँछ, ढङ्ग व्यापार गर्छ, जान्छ। मिनिमम आँकडामा हेर्ने हो भने वर्षमा 30 करोड त हाम्रो देशबाट विदेशी चलचित्र लिएर जान्छ। हामीलाई यो लाज लाग्दो कुरा होइन र?
एकदमै
हाम्रो दाजुभाइ विदेशमा खाडी जस्तो ठाउँमा उहाँहरूले जस्तो मेहनत गरेर कमाएको पैसाले रेमिटेन्स आज देशको मुख्य आय स्रोत, तर हामी हाम्रै देशमा ढुक्कसँग विदेशी चलचित्र हेर्छौँ, उहाँहरूलाई चाहिँ यति सक्सेस बनाइदिन्छौँ, देशको पैसा बाहिर पठाउँछौँ र नेपाली चलचित्र र कलाकारको निन्दा गर्छौँ।
एकदमै एकदमै
यो पनि त सोच्नुपर्ने कुरा छ नि।
पक्कै पनि
हजुर।
बिस्तारै तपाईँहरू पनि यो कुरालाई गर्नुहोस्, भन्नुहोस्, हाम्रो देशमा हाम्रै चलचित्र चल्नुपर्छ।
हजुर।
अलिकति कमी कमजोरी होला, हुन्छ नै पनि।
एकदम
100 करोडमा बनाउनेहरूको अगाडि हामीमा कमी कमजोरी होला, बजेट माइन्ड राख्छ नै। म बार बार भन्ने गर्छु नि, लुलो लङ्गडो फोहोरी अलिकति सिँगाने छ भने पनि आफ्नो दाजुभाइ आफ्नै दाजुभाइ हो नि।
एकदमै। हामी हिन्दी फिल्म चाहिँ हलमा हेर्दाखेरि चाहिँ हिन्दी फिल्म हेरेका हुन्छ, तर बाहिर आएर चाहिँ कमेन्ट नेपालीको गरिरहेका हुन्छ।
हातमा साथ गरौँ न, धेरै चिज फरक आउँछ। अब यसमा पनि भनौँ न, अब मेरै चिजको बारेमा एउटा छलफलको कुरा, निखिलको एक्सन हुन्छ, एक्सन मात्रै हुन्छ, ठिक छ। यदि मैले एक्सन मुभी गर्नलाई बन्द गरेँ भने विदेशबाट आउने जुन चलचित्र छ नि, जुन टाइपको चलचित्र हामी बनाउँछौँ, त्यो चलचित्र यो देशमा अझ बेसी हाबी हुन्छ, अझ बेसी बजेट जान्छ भने मैले मेरो टाइपको चलचित्रले जुन टाइपको चलचित्र उनीहरूले पनि बनाउँछन् त्यो पनि म स्वीकार्छु भने त्यो ब्लक गर्नलाई हामीले त्यो टाइपको चलचित्र पनि यहाँ हामीले सुरु गर्नुपर्छ, अनि मात्रै त्यो ब्लक हुन्छ।
एकदमै एकदमै हुनेछ त्यो पक्कै पनि एकदम
अब केही वर्ष अगाडि डकुमेन्ट्री डकु ड्रामा टाइपको मात्रै बन्थ्यो होइन, अब अहिले आएर फेरि मेन स्ट्रिमको बन्न थालेको छ, किनभने हामी मेन स्ट्रिममा जानै पर्छ।
एकदमै हो एकदमै
यो देशमा मेन स्ट्रिमको विदेशी चलचित्र आएर नै करोडौँ बजेट लिएर जान्छ भने हामी एउटा सच्चा नागरिकको हिसाबले त्यो विदेश गएको बजेटलाई रोक्ने कोसिस नगर्ने।
पक्कै पनि। तपाईँले यो कुरा भनिरहँदाखेरि मैले अक्सर चाहिँ कलाकारहरूलाई के सोध्ने गरेको छु भने हामीमा दुईटा धार छुट्टियो पछिल्लो समय नेपाली मुभीको, एउटा मेन स्ट्रिम भनेर पछिल्लो समयमा मल्टिप्लेक्स भनेर, कलाकार पनि त्यसरी नै डिभाइड भए, त्यसले गर्दाखेरि पनि
त्यो चाहिँ खास कस्तो हो भने त्यो हाम्रो कमजोरी हो र हामी नेपाली अलिकति ज्यादा बोल्छौँ होइन, हामी निन्दाको ठाउँ खोज्छौँ र एक्सक्युज खोज्छौँ।
एकदमै
के एक्सक्युज खोज्नुको मतलब के हो भने नि, होइन हामीलाई यो चिजले हामीले यो होइन कि हामी पर्फेक्ट छौँ तर यस्तो यस्तो एउटा एउटा बहाना खोज्छ कि। अब जस्तै आजकल ट्रेडिङको कुराहरू पनि आइरहेछ होइन, ल त्यो राम्रो कुरा हो, मिलियन भ्यू हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ, त्यसले अर्को चिज पनि त उठाइरहेछ, सबैलाई थाहा भएकै कुरा हो।
एकदमै एकदम एकदमै
तर त्यो जति भ्यू हुनु नै पिक्चर सक्सेस हुनु होइन भन्ने कुरा पनि त सँगसँगै प्रुफ पनि त भइरहेछ।
एकदमै ओहो
त्यतातिर ध्यान दिनुभन्दा हामीहरूले हो, म भन्छु कि दर्शकहरूले, सम्पूर्ण नेपाली दाजुभाइहरूले बुझ्नै पर्ने कुरा हो कि जस्तो भयो भने नेपाली चलचित्र नै यहाँ वर्चस्व हुनुपर्छ, विदेशी चलचित्र हाबी हुन दिनु हुँदैन। हाम्रै देशभित्र ए नयाँ धार, पुरानो धार, यो धार त्यो धार, कस्तो खालको धारको कुरा गर्ने?
एकदमै
ढोडको लट्ठीमा धार लगाएर हुन्छ?
एकदमै एकदमै
धार हुनलाई त मेटल चाहिन्छ, मेटलमा मात्रै धार हुन्छ, इभन वुडनमा पनि धार हुन सक्दैन। म बुझ्छु त्यो अर्को धारको कुरा गरे हो होइन, तैपनि म यसरी एक्सप्लेन गर्न सक्छु कि धार बन्नलाई स्ट्रङ हुन जरुरी छ कि, अनि मात्रै त्यो धारको मिनिङ हुन्छ।
ओहो एकदमै। जस्तो पछिल्लो समय नेपाली फिल्मलाई वा भनौँ कुनै पनि जगतलाई चाहिँ विकास गर्नका लागि भनेर विभिन्न सङ्घ संस्था खोल्छ, त्यस्तै नेपाली चलचित्रको पनि खोलिएका छन् र जति पनि कार्यहरू चाहिँ ती सङ्घ संस्थाबाट हुन्छ। एउटा कलाकार, एउटा चाहिँ फिल्मकर्मीको हिसाबले तपाईँले त्यो कुराहरूलाई कसरी निहालिरहनु भएको छ?
चलचित्र म यसलाई अलिकति अलग्गै तरिकाले भन्छु, चलचित्रको ठुलो भूमिका छ देशमा।
एकदमै
यो हामी नेपालीले अझ राम्रोसँग नबुझेको हो। आज हेरौँ हाम्रै देशभित्र मिडियादेखि लिएर हरेक चिजमा विदेशी कलाकार नै हाबी छ। एउटा कुरा म भन्छु कि हामीहरूले विदेशको इन्डस्ट्रीहरूलाई पनि स्टडी त गर्नै पर्ने हुन्छ।
एकदमै
जस्तै कुनै पनि देशमा कस्तो, अब हाम्रो यहाँ पनि छ, 9 महिना नेपाली चलचित्र हो है थिएटरहरूको लागि पनि, 3 महिना विदेशी चलचित्र हो।
एकदमै लाग्दैन।
तर हेर्दा त्यस्तो लाग्छ त 9 महिना विदेशी चलचित्र, 3 महिना नेपाली चलचित्रको छ।
3 महिना नेपाली चलचित्र एकदमै
यो गल्ती कसको हो हैन? यहाँ बक्स अफिस राख्ने कुरा गर्दाखेरि विरोध उठ्छ, लज्जास्पद कुरा हो हैन।
एकदमै ओहो
यहाँ विदेशी चलचित्रहरू राति 11 बजे पनि सेन्सर हुन्छ, नेपाली चलचित्र क्युमा बस्नुपर्छ।
क्युमा बस्नुपर्छ
अनि एउटा विदेशी कलाकारले आएर यो त भारतकै एउटा प्रान्त हो जस्तो लाग्छ भन्दाखेरि हत्तनपत्त टायर सायर निकालेर आगो बाल्न गइहाल्छौँ, किनभने हाम्रो स्कुलिङ त्यही टाइपको छ होइन, टायर बाल्नु र हल्ला गर्नु हाम्रो स्कुलिङ हो।
एकदमै एकदम
तर उसले किन भन्यो भन्ने कुरा चाहिँ हामीले किन नसोचेको?
सोच्दैनौँ, एकदमै
हजुर।
किनभने यहाँ नेपाली कलाकारको हर्डिङ्स बोर्डहरू कम देखिन्छ जति विदेशीको देखिन्छ।
एकदमै
एडको मामलामा कुरा गर्ने हो भने पनि विदेशी एडलाई कहिले पनि नेपालमा डब गर्न नपाउनु पर्ने र छ पनि रुलमा, तर डब गरिन्छ।
एकदम गरिन्छ।
त्यसले गर्दा के हुन्छ भने डबिङ भने 5-10 हजारमा डबिङ हुन्छ होइन, अनि नेपाली कलाकारहरू खै त।
त्यसलाई रिमेक गर्दाखेरिको खर्च
यो बिस्तारै नै यो चलचित्र भन्ने चिज यस्तो हो कि हाम्रो राजनैतिक बोर्डरलाई यसले डिजल्भ गर्दै जान्छ होइन।
एकदमै
भनिहालेँ नि, आजकल हामीहरूको पूजापाठ गर्ने रसम नै चेन्ज भइसक्यो। त्यो सिरियल र के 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 हेरेर बाहुनहरूले पनि त्यो पण्डितहरूले पनि बिर्सिसक्यो त्यो चिजलाई चाहिँ होइन, त्यो सिरियल अनुसार गर्न थाले सबै। त्यो भनेको हाम्रो चिजमा आक्रमण। म त त्यो संस्कृतिको त्यो कुरा पनि गर्दिनँ, तर यसले बिस्तारै आज हिन्दी भाषा सबैले सजिलै बुझ्छौँ, त्यति सजिलै इङ्ग्लिस बुझ्दैन होइन।
एकदमै हो, बुझ्दैन एकदम।
अब यही ठाउँमा भनिन्छ कि म त जहिले पनि सिधै भन्ने गर्छु, हो यो म इन्सपायर्ड भएको छु यो एक्सनबाट है, साउथको त्यो मुभीबाट, कथामा चाहिँ होइन कहिले पनि, म कथा कहिले पनि त्यसरी कपी गरेर हुन्न। एक्सन भने अझ त हलिउड पनि कहीँ न कहीँबाट इन्सपायर्ड हुन्छ, साउथ मुभीहरू चाइनिजबाट इन्सपायर भएको, उनीहरू पनि भन्छन् चाइनाको त्यो चिजहरूलाई उनीहरूले आफ्नै तरिकाले होइन, बलिउड आफ्नो टाइपको छ होइन।
हुन्छ, एकदमै एकदमै हो हो एकदमै।
हामी इन्सपायर्ड हुने साथै विरोध हुन्छ कि यसले यस्तो गर्यो त्यस्तो गर्यो। मैले नि सोध्छु हो यो त हामी नेपालीमा त बहुत राम्रो विचार आयो कि विदेशी चिज आउने साथै त एकदम विरोध त गरियो, त राम्रो हो। तर अर्को दुःख लाग्दो कुरा, हामीले त सानो सिक्वेन्स मात्रै इन्सपायर्ड भएको थियो, त्यही बलिउडबाट आएको चाहिँ कपिराइट्स लिएर 100मा 100% फ्रेम टु फ्रेम कपी गरेर पिक्चरलाई चाहिँ हाउसफुल का साथ स्वागत चाहिँ किन गरेर करोडौँ पठाइदिइहाल्यो नि फेरि बाहिर होइन। यो पनि त सोच्नुपर्ने कुरा हो नि। म त साँच्चै भने म त लागिरहेको छु, निन्दाको बावजुद पनि लागिरहेको छु। मलाई थाहा छ एक दिन एक दिन त्यो रियलाइज हुन्छ। निखिल उप्रेतीले खेलेको टाइपको मुभीले पनि त्यो मुभीहरूलाई बिस्तारै कम गर्ने कोसिस गर्ला, नत्र भने त्यो एक्सन टाइपको त्यो मुभीले गर्दाखेरि यहाँबाट पैसा जाने फ्लो अझ बढी नै रहेछ। त्यो चाहिँ सोच्नुपर्ने कुरा पनि छ।
पक्कै पनि यो भावी दिनमा चाहिँ हामीले पक्कै पनि यहाँले भनेको कुरा नेपालमा लागू हुनेछ, त्यो अपेक्षा गर्न सक्छौँ।
लागु नभए भोलिको दिनमा हामीहरूले आज चलचित्र खेल्दैछौँ, हामीहरूले त्यो ठाउँमा जानु किन नपरोस्, जानु पर्यो भने पनि आफ्नो देशको लागि त गर्नु पर्यो नि।
यति एकदम एकदमै। सो प्रतिक्रिया के छ?
ओके, फेरि मेसेजतिर जान्छु होइन म। त्यस्तै शिवा किशोरजीले निखिल दाई नमस्ते फ्रम साउथ कोरिया भन्दै हुनुहुन्छ।
नमस्ते। सो नमस्ते मेरो तर्फबाट पनि।
लिम्बू राजलुङ्गाजीले निखिल दाई तपाईँको मुभी हेर्न धेरै मन लागेको छ, तर के गर्नु दाई, साउदी अरबमा छु, साउदीमा मुभी हेर्न नपाउँदा धेरै दुःख लाग्छ। अहिलेको मुभी पनि हेर्न मन लागेको छ, तर दाई तपाईँको न्यू मुभी सुटिङ हुँदैछ नि, कहिले आउँछ? जसरी पनि तपाईँको 60 dot dot movie, त्यहाँ 60 hours commitment,
आउँछ नै, आउँछ नै।
Commitment 60 hours.
र तपाईँहरूले जुन प्रेम देखाउनु भयो त्यही नै खास गरी मेरो लागि र हाम्रो लागि खुसीको कुरा।
60 hours कतिको प्रेम के उहाँ साउदी अरबबाट चाहिँ 60 आवर्स कमिटमेन्ट हेर्नलाई चाहिँ बिदा लिएर भए पनि नेपाल आउँछु रे।
ए
कस्तो माया उहाँको।
सो रुद्रको लागि यहाँ आउनु पाउनु भएन, बट पछि चाहिँ युट्युबमा आउनेछ, त्यस पछाडि हेर्न
यस,
हजुर,
सक्नुहुन्छ होइन।
त्यस्तै अस्मिता लामिछानेले बडी वाइज भने दिपेन्द्रजी भन्दै हुनुहुन्छ। रत्न तिवारीजीले दर्शक नमस्ते निखिल दादा, हाल जापानबाट म अघि नै आइसकेको थियो तर हजुरलाई वेट गरेर बसेको थिएँ, धेरै खुसी लाग्यो हजुर आउँदा। सो हजुरको मुभी सुपर हिट हुन्छ एन्ड सुपर हुँदै जाओस्, मेरो शुभकामना छ। ओके बाई, टेक केयर भन्दै हुनुहुन्छ। त्यस्तै होइन, जोन डिसुजाले चाहिँ सलमान खान भन्दा कम छैन निखिल दाई भन्दै हुनुहुन्छ।
ए ओहो thank you. होइन कम्पेयर पनि नगरिहाल्नु, निखिल निखिलै टाइपको छ है।
सो यति बेला पक्कै पनि रोशन चौलागाईले जय निखिल दाई, निखिल दाईले गर्दा उल्टी सुल्टी त दामी हान्न थालेको छु नि त भन्नुभएको छ।
ओहो thank you thank you.
so रोशनजी
ल काम आउन सक्छ है, मेहनत जहिले पनि काम आउँछ कहीँ न कहीँ।
पक्कै पनि
ओके, त्यसै सम्पङ उपेन्द्रले निखिल दाई अनि तपाईँ मुभीमा कहिले सिक्स प्याक देखिने हो भन्दैछु होला भन्दैछ।
खास भन्यो भने यो चाहिँ मलाई उ लाग्छ अहिले, अब भन्दाखेरि मैले यहाँ खोलेर देखाउने कुरा आउँदैन। म खास जिम्नास्टिकको है,
ओके
एकदमै हो,
अनि त्यो कारणले गर्दाखेरि हामीहरूको सिक्स प्याक चाहिँ छ नै पहिलेदेखि नै जिम्नास्टिकमा हुँदाखेरि।
एकदमै
म पुरानो एउटा फोटो यहीँबाटै म देखाइदिने कोसिस गर्छु है त।
ओके
मेरो पिन्जडा खेल्दाखेरिको टाइमको हामी जब गेममा थियौँ, एकछिन है मलाई अलिकति टाइम लाग्छ, तबसम्म हामी कुरा गर्दै गर्छौँ।
ओके, त्यो चाहिँ म पढ्दै गर्छु मेसेज, फेरि पढ्नु
एकदम फिडब्याक लिन
पढ्दै गरौँ, प्लिज
भन्नुहुन्छ होइन।
सकिन्छ।
प्लिज प्लिज।
त्यस्तै गजेन्द्र विश्वकर्माजीले हेलो दाजु, आँखामा त के लाउनु भएको भन्दै हुनुहुन्छ। That's
ल मैले पिन्जडा खेल्दाखेरिको टाइमको
wow,
यो
सो सी
seriously कस्तो खतरा
हो है, यो हो।
निखिल उप्रेती हुनुहुन्छ उहाँ।
ए यहाँ हेर्नु, त्यतिखेर ब्रुसलीको फ्यान थिएँ म।
सिक्स प्याक।
यो टी सर्टमा पनि ब्रुसलीको छ, यो दुईटा चेयर राखेर मैले त्यो स्ट्रेच गरेको पनि त्यतिखेरको हो। र यो पिन्जडाको टाइममा फ्ल्याङ्किङ हान्दाखेरिको यो चिजहरू थियो।
वाउ, सिक्स प्याक त्यो बेलामै
तर यसको त्यो बेला जतिखेर 6 प्याक र 8 प्याक्सको कुनै
कुरै भएको थिएन।
कुरै हुन्थेन।
कुरा नै थिएन होइन।
त्यही त,
नेपालमा भर्खर भर्खर त यो प्याक
त्यही त।
र धेरै चिज देख्न पाइन्छ, अझ पनि टाइम बाँकी छ होइन।
सिस्टम सुरु भएको छ होइन,
र तपाईँहरूको मन जित्नको लागि मेहनत गरि नै रहेको छु,
भर्खर त फिल्मी जवानी चढ्दैछ होइन।
चढ्दैछ सही कुरा।
ओके, अति मोक्ताजीले नमस्ते सबैजनालाई, मलेसियाबाट मलेसियामा पनि सो गर्न मिल्दैन दाइ भन्दै हुनुहुन्छ।
सो होपफुली
मिल्छ मिल्छ। त्यहाँको अहिले अब चर्चा चलिरहेछ, विदेशबाट पनि चलचित्रहरू लिने फोन कल्सहरू आइरहेछ, मलेसियाबाट पनि आउला, कुरा मिल्ला। र जहाँ जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू त्यहाँबाट पनि डिमान्ड गर्नुहोस् र चलचित्र आइपुग्छ तपाईँहरूबाट।
ओके, प्रेम स्याङटानजीले पनि वाउ निखिलजी हजुरको मुभी मलेसियातिर नि हेर्न पाउन हजुर भन्दै हुनुहुन्छ। दम्बर तिमिल सिन्हाजीले निखिल दाई हजुरको नयाँ मुभी धेरै नै राम्रो निकाल्दै हुनुहुन्छ, अझै नै यस्तै यस्तै मुभी निकाल्नु होला भन्दै हुनुहुन्छ।
Thank you.
त्यसै केबी राईजीले यस हिन्दी मुभीलाई नेपालमा ब्यान्ड गर्नै पर्छ भन्दै हुनुहुन्छ।
होइन, म एउटा कुरा भन्छु है, ब्यान्ड गर्नुपर्छ पनि भन्नु हुँदैन, हामी कट्टरवादी पनि हुनु हुँदैन।
हुँदैन
हजुर,
किनभने कट्टरवादी हुँदाखेरि टुट्छ, जति मान्छे कट्टर त्यति टुट्छ, त्यो म भन्दिनँ।
एकदमै।
उनीहरूलाई त्यो चलचित्रको व्यापार गर्नेहरू छन्, उनीहरूलाई चलचित्र ल्याउन दिउँ, आओस् चलचित्र सिनेमाघरमा बसोस्, तर ती नै असफल भएर जाओस् न। जसरी हाम्रो चलचित्र विदेशमा हुन्छ है,
एकदम
हजुर।
हाम्रो देशमा जति सजिलोसँग विदेशी चलचित्र लाग्छ, विदेशमा नेपाली चलचित्र त्यति सजिलोसँग लाग्दैन। इभन नजिकैको भारतमा हामीहरूले चलचित्र दर्शकहरूलाई थाहा छैन होला, त्यहीँ हामीहरूले चलचित्र चलाउनलाई यति गाह्रो छ, यति गाह्रो सेन्सर गर्नलाई छ, ताकि सकभर उनीहरू नै चाहन्छन् कि यिनीहरूले यहाँ चलाउने कोसिस भन्दा नचलाउनु भन्ने उनीहरूको कोसिस छ।
एकदमै एकदम एकदम
तर हाम्रो त यहाँ हेर्नु त, उनीहरूलाई welcome आओस्, तर हामी यिनै असफल गरिदिने
पक्कै पनि त्यो नेपालीको माया नेपाली चलचित्रको लागि भयो भने पक्कै पनि यहाँले भनेको कुरा आगामी दिनमा चाहिँ लागू हुन्छ होला नेपालमा भन्न सकिन्छ।
हो नि। हो नि।
सो
त्यस्तै सूर्य मोक्तानजीले चाहिँ मुभी बनाउनु भयो रुद्र निखिल दाईले लगाउनु भयो आँखामाथि मुन्द्रा, बेस्ट अफ लक रुद्र भन्दै हुनुहुन्छ।
Thank you, thank you.
त्यसै योगेश बाग्लाजीले हो निखिल दाई हिन्दी मुभीले नेपालमा चलाएर कति कमाउँछ, बट नेपाली मुभी नेपालमा मात्रै, नेपालमा भन्दा नेपाली अरू देशमा धेरै छन्, त्यसैले बाहिर पनि मुभी लानु जरुरी छ।
जरुरी छ नै, र हामीले त विश्व बजारमा पुग्नै पर्ने हुन्छ एक दिन न एक दिन। किन यो चिजमा चाहिँ हामी पछाडि किन हुने? तर साथ सबै नेपाली दाजुभाइहरूको आफ्नो चलचित्रप्रतिको प्रेम, आफ्नो भनिहालेँ, हामी नेपालीको नेपाली चलचित्र र हामी नेपालीको नेपाली नै कलाकार र नेपाली नै सुपरस्टार, यो आत्मसात गरौँ त सबै फेल हुन्छन् हाम्रोहरू।
नेपालकै एक्सन किङ
होइन, हो नि, हो नि, जे होस् हामी भित्रै होस्, कसैलाई किङ भनिन्छ भने ठिक छ, निखिल उप्रेती छैन भने केही छैन, कोही होस् जो होस्, जसको चर्चा होस्, जसको जे होस्, त्यो नेपालकै होस् र नेपालीकै होस्।
नेपालको एकदम एकदम एक्सन
ओके, त्यसै मुबारक खानले नमस्ते निखिल दादा अनि सबैलाई भन्दै हुनुहुन्छ।
पक्कै पनि।
प्रवीणजी मगरले निखिल दाईको मुभ हेरेर बालुवामा एक्सन गर्दा मेरो टाउको मर्केको छ धेरै पटक भन्दै हुनुहुन्छ।
त्यसो त मेरो पनि धेरैचोटि मर्केको थियो है।
सो इसु खरेलले आँखामाथि के लगाउनु भएको हो, यस्तो लगाएको त सुहाउँदैन है, नर्मल नै भएको राम्रो हुन्छ प्लिज भन्नुभएको छ।
यो एकदमै सही, यो एकदमै सही कुरा भनिहालेँ। मेरो नेचर यस्तो लाएर यो स्टाइल गर्ने पनि होइन, होइन। र हामी नेपालीको भनिहालेँ नि, हामी हरेक तरिकाले क्रिटिक गर्छौँ नेगेटिभ साइडबाट।
एकदमै
मैले तपाईँको कुरालाई भनेको होइन, आँखामा मुन्द्रा लगाउनु म एउटा कलाकार हो, मैले कलाकारको लागि गेटअप नभए म सधैँ एकदम सिम्पल भएर हिँड्ने मान्छे हो। र हामीहरूले नयाँ चलचित्र र नयाँपन दिएन र नयाँ गेटअप गरेन भने निखिल उप्रेती कहिले पनि गेटअप गर्दैन, होइन। यो प्रतिक्रियाहरू आउँछ र जब जुन चिजको लागि मैले गरेँ हौँ त्यो चलचित्र आएपछि उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ।
आउँछ एकदम पक्कै पनि।
ओके, रोशन चापागाईजीले जे निखिल दाईले गर्दा उल्टी सुल्टी त दामी हान्न थालेको छु नि फेरि भन्दै हुनुहुन्छ।
त्यो अघि मैले पढेको थिएँ होइन।
ओके, योगेश वाग्लेजीले युट्युबमा अलि छिटो राखिदिनु पर्यो, हामीहरूलाई पनि हेर्नु पर्यो भन्दै हुनुहुन्छ। त्यस्तै भीम श्रेष्ठजीले आँखामाथि चाहिँ के हो भन्दै हुनुहुन्छ। बिनामी लामाजीले निखिल दाई रुद्रको ट्रेलरमा दामी छ, मुभी कतिको राम्रो छ भन्दै हुनुहुन्छ।
मुभी वास्तवमा राम्रो छ, लभ स्टोरी हो, एक्सन लभ स्टोरी हो, त्यसमा रिभेन्जको कुराहरू छ। नयाँ यङ्स्टरहरूले लिड क्यारेक्टर गरेका छन्, मैले भिलेन काम गरेको छु र एउटा रमाइलो नौलो किसिमको प्रेम कथामा आधारित छ यो।
एकदमै
परिवार सबै बसेर ढुक्कसँग इन्जोय गर्न सक्ने खालको चलचित्र हो।
एकदमै। यहाँले चाहिँ हामीसँगको इन्टरभ्यूमा एकचोटि भन्नुभएको थियो कि चलचित्र हेर्न हलमा बस्दाखेरि हजुरबा नातिसँग वा नातिनीसँग जानु भएको छ भने खोक्नु पर्दैन होइन।
हजुर, खोक्नु पर्दैन, डायलग गरेर त्यो गर्नु पर्दैन, होइन।
एकदमै।
एउटा हेल्दी मुभी छ र धेरै चिजहरू छ।
त्यसमा दर्शकहरूलाई मनोरञ्जन, मन जित्नको लागि।
जसो पछिल्लो समय एक्सन मुभीहरू भनेर एक्सनै भनेर त्यति धेरै आएका छैनन् र चाहिँ अब रुद्रले चाहिँ फेरि पनि एक्सन मुभीको थालनी गर्दैछ,
मैले गरेको चलचित्रहरू त अब चाहे मैले लभ स्टोरी गरे पनि एक्सन त आउँछ नि, मैले भनिहालेँ नि लभमा पनि त दुई किसिमको प्रेमिका हुन्छ नि, एउटा दबिएर मार खाएर पिटाइ खाएर दुखी भएर रोएर भए पनि प्रेमलाई जित्छ, प्रेम जित्नु नै पर्ने चिज हो भने एउटा हुन्छ कि ऊ रुन पनि चाहँदैन र कसैलाई दबाउन पनि चाहँदैन, दबाउन पनि चाहँदैन, आफ्नो प्रेमको बिचमा कसैलाई छिर्न पनि दिँदैन।
लगभग एक्सन नै आउँछ। एकदम एकदम एकदमै एकदमै
त्यो चाहिँ एक्सन ओरिएन्टेड लभ हुन्छ कि होइन, जसले जसरी गर्न सक्छ आफ्नो प्रेमलाई चाहिँ जित्ने कोसिस गर्ने हो।
एकदमै एकदमै
जसको ताकत छ ताकत देखाएर जित्छ, जसको ताकत छैन दया देखाएर भए पनि जित्ने कोसिस गर्छ।
एकदमै।
यो प्रेमकै प्रिन्सिपल हो।
सो एकदमै पछिल्लो समय छ नि दाइ, अब यो कलाकारहरू बिचमा, कलाकार र प्रड्युसर बिचमा झगडाहरू देखिन थालेका छन्।
त्यो चाहिँ मलाई आश्चर्य लाग्छ। जस्तै मेरै चलचित्र जुध्यो, मैले त भने मैले मसँग जुध्नेहरूलाई पनि मैले शुभकामना दिइरहेको हुन्छु होइन।
एकदमै
यहाँ झगडा किन गरिन्छ भने कन्फिडेन्स नभएको कारणले होइन।
एकदमै
हार जित अगाडि पछाडि हुनु त नियति नै हो र हाम्रो कोसिस सधैँ अगाडि हुने पनि हो।
एकदमै
र दुई किसिमले मान्छे नम्बर वान हुन सक्छ क्या, एउटा साँच्ची नै काम गरेर नम्बर वान, अनि एउटा चाहिँ अर्कालाई होच्याएर गाली गरेर नम्बर वान हुन पाउने। र म त्यो व्यक्तिलाई भन्छु जसले चाहिँ अरूलाई होच्याएर अरूलाई सानो बनाएर ठुलो बन्न खोज्छ नि, त्यो वास्तवमा सानो व्यक्तिले चाहन्छ।
एकदमै
किनभने ऊ साँच्ची नै ठुलो भएको भए अरूलाई होच्याउन जरुरी छ त?
छैन।
अरूलाई नहोच्याइकनै ठुलो हुनु चाहिँ सच्चाइ हो नि, किन होच्याउने?
एकदम
सबैको आफ्नो ठाउँ छ होइन। हामी आफूले गरेको चिज पर्फेक्ट गर्न चाहन्छौँ, सबै चाहन्छन्, यसमा छुपाउनु पर्ने कुरै छैन।
एकदम
को चाहिँ युद्ध गर्न चाहँदैन, को चाहिँ जित्न चाहँदैन भनिन्छ नि त। हामीहरू पनि त भ्रूणको अवस्थामा करोडौँलाई जितेर आएको हो भनिन्छ भने यो सानो युद्धबाट डराउने चाहिँ किन हो?
एकदम एकदमै।
त्यहाँ पनि त जित्नुपर्छ नि,
सो तपाईँ जति राम्रो चाहिँ एक्टिङ गर्नुहुन्छ त्यति राम्रो बोल्नु पनि हुन्छ।
कति राम्रो बोल्नुहुन्छ क्या अघिदेखि, त्यसो कति
सो त्यो
होइन?
राम्रो बोल्नुहुन्छ भनेर।
म
हो जस्तो लाग्छ है। म त्यति विद्वान पनि होइन, जीवनमा बिन्दास बोल्ने भयो हुनाले त्यस्तो लाग्यो हुनसक्छ।
एक है कस्तो
ओके, कस्तो राम्रो
त्यस्तो तपाईँको जुन शब्दमा छ नि एकदम भारी छ क्या, त्यो शब्दले एकदमै भारी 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 बोकेको छ क्या,
वेट भएको वर्ड के।
त्यो चाहिँ किन थाहा छ, म आफै नै भन्छु, म पोजिटिभ सोच्छु।
साधारण कुरा व्यक्त गर्दैन कि कुनै पनि शब्दले।
मैले अघि पनि भने नि, हामी दुईवटा अवस्थामा बाँच्दो रहेछौँ कि। एकछिन रुद्रकै हुँदाखेरि पनि म कुरा गर्न चाहेको, उहाँहरूलाई पनि रमाइलो लाग्न सक्छ।
एकदम एकदम
या त हामी फ्युचरको कल्पना गरेर बाँच्छौँ, या त पास्टको रिग्रेट गरेर बाँच्छौँ कि।
एकदमै बिर्सिन्छौँ।
अनि प्रेजेन्ट अहिले त खोइ त, तर अहिलेले भोलि बन्ने हो, अहिलेमा हामी छँदै छैनौँ होइन।
हो छैन।
त्यसैले गर्दाखेरि म जहिले पनि अहिलेमै हुन्छु कि होइन।
एकदम
म यो सोचेर जस्तै भनौँ न, म उसको लागि एउटा इमेज के उसको लागि अलग्गै भइदिने अनि उसको लागि अलग्गै भइदिने होइन। म जस्तो हो सबैको लागि यस्तै हो।
त्यस्तै हो।
मान्छे अनुसारको हिसाब गरेर कहाँ बस्न सकिन्छ भने होइन।
पक्कै पनि
त्यसले गर्दाखेरि कुरामा त्यस्तो लागे मात्रै, त्यस्तो केही पनि होइन वास्तविक उसमा।
ओके, दाइको धेरै मेसेज पढिहाल्छु होइन, फेरि यति धेरै कमेन्ट आएछ मैले पढेन भने त फेरि हुन्छ नि धेरै दुःख लाग्ला फेरि है उहाँको मेसेज जाँदा नि।
एकदम
त्यसो दाइ म नि कोरियामा छु, तपाईँसँग एउटा मुभी बनाउन मन छ, स्टोरी लेख्दैछु भन्दै हुनुहुन्छ, जापानिज ल्याङ्ग्वेजको नाम छ होइन।
हजुर,
त्यसै बसन्ती खमराजीले बेस्ट अफ लक रुद्र मुभीको लागि भन्दै हुनुभएको छ। राममणि भण्डारीजीले नेपाली मुभीको एक्सन किङ भन्दै हुनुहुन्छ। शिवा किशोरजीले निखिल दाई साउथ कोरिया आउनु न हजुर भन्दै हुनुहुन्छ। जस्तै इन्द्र साईजीले निखिल दाई दर्शन म कोरियादेखि हो, साँच्चै म बच्चामा हुँदा हजुरको नाम लिँदै कुटेको नि गुन्डालोक दाईहरूलाई भन्दैछ। एमटी गोविन्द दाईजीले मलेसिया आउनु न एकचोटि निखिल दाई भन्दै हुनुहुन्छ। डाङ्गा सेमला रानीजीले निखिल दाई आँखाको चाहिँ हो के भन्दै हुनुहुन्छ। पूर्ण दाजीले चाहिँ नमस्ते निखिल दाजु भन्दै हुनुहुन्छ। याज्ञा विवासीले चाहिँ दर्शन नमस्ते दादा, म मलेसियादेखि यो प्रोग्राममा उपस्थित भएको छु भन्दै हुनुहुन्छ। त्यस्तै मगर बाबु सुमनजीले निखिल दाई किङ मुभी युट्युबमा कहिले आउँछ भन्दै हुनुहुन्छ।
यति धेरै प्रेम देखाउनु भयो र एकदम खुसी लाग्यो। र विदेश आउने कुरामा त म सकभर सबै नेपाली दाजुभाइ भएको ठाउँ पुग्ने कोसिसमा नि छौँ।
एकदमै
चलचित्रमा काम पनि गर्नु पर्यो र युट्युबमा आउने कुरा चाहिँ त्यो कमर्सियल फ्याक्टरहरू हुन्छ त्यसमा, र आउँछ नै, हरेक चलचित्र त आउँछ नै, र त्यो चाहिँ उनीहरूको बाउन्डिङ, उनीहरू बिचको कन्ट्र्याक्टमा डिपेन्ड गर्ने कुराहरू छ त्यसमा चाहिँ।
सम्पा गुमेनजीले ल निखिल दाई तपाईँको सिक्स प्याक साँच्चै ब्रुसलीको जस्तो छ त भन्दै हुनुहुन्छ। बिरामी लामाजीले निखिल दाईको कुनै मुभी छुटाउँदिन भन्दै हुनुहुन्छ। विजय थापाजीले भेरी नाइस मुभी भन्दै हुनुहुन्छ। विवेक केसीजीले दर्शन दाजुहरूलाई भन्दै हुनुहुन्छ। इन्द्र साईजीले निखिल दाई Darshan I like you love you दाई भन्दै हुनुहुन्छ। त्यस्तै अनुप खनालजीले दाई साह्रै ह्यान्डसम हुनु भएछ है भन्दै हुनुहुन्छ। Gita Thapa गीताजीले निखिल दाई हजुरलाई सिम्पल नै सुहाउँछ भन्दै हुनुहुन्छ।
Thank you, thank you. म सिम्पल नै रहन चाहने मान्छे हो।
मैले अघि पनि भने यो मैले छेड्नु म आफैलाई पनि अप्ठ्यारो लागेको छ, तर यो निकाल्नु राख्नु पनि पेनफुल छ।
एकदमै।
र हामीले पनि एउटा सर्टेन क्यारेक्टर जुन चिजको लागि हामीले यो चिज गरेका छौँ भने चाहिँ त्यसमा धेरै कुराहरू छ, त्यो कारणले हो। नत्र भने यो रिङ लगाएर मैले कसैले प्रभाव पार्न जरुरी छ र छैन नि, होइन? 150 वटा भन्दा धेरै चलचित्र खेलिसकेँ, प्रभाव पार्ने जति
यसै प्रभावित हुनुहुन्छ।
होइन, अब कतिपय अवस्थामा यो हुन्छ नि चलचित्र खेल्दै जाँदाखेरि हिरोइनसँग रोमान्स गर्दै जाँदाखेरि त्यो मन आउँछ कि आउँदैन कहिलेकाहीँ मायाका कुराहरू, त्यो फिल रियलमा?
पारिसकेँ, होइन? ल किन आउँदैन? म त सिधै भन्छु, रियलमा आउनै पर्छ। मलाई एउटा चिज छक्क लाग्छ, ल आफै भन्नु, मान्छे सबभन्दा बेसी प्रेमसँगै डराउँछ कि। मेरो त भनाइ नै हो, म always I love you too.
एकदमै सही हो।
कसले मलाई I love you भन्छ के भन्छ त्यो ठाउँको कुरा हो।
Always I love you too.
म always I love you too, मेरोबाट ढुक्क छ, म I love you too हो। मान्छे प्रेमसँग जो मान्छे डराउँछ त जीवनमा बच्यो चाहिँ के त? अनि युद्धसँग चाहिँ अनि welcome गरेर बस्ने?
एकदम
जीवनमा प्रेमलाई नकार्ने मान्छेले स्वीकार्ने चाहिँ के चिजलाई, होइन?
एकदमै
कसैले नमस्ते भन्यो भने त नमस्ते भनेर फर्काइन्छ भने कसैले I love you भनेर I love you too भनेर फर्काउनु पर्छ एउटा सही इन्सानले, होइन?
एकदमै सही हो।
हाम्रो त यहाँ त I love you भन्नुको मतलब बिप भइसक्यो कि, होइन?
एकदमै हो, beet भइसक्यो, एकदम बिट भइसक्यो एकदमै।
I love you को वर्ड नै त्यो अलग पारिदिइसक्यो, त्यो I love you भने त बिप भइसक्यो। त्यो होइन। प्रेम धेरै ठुलो कुरा हो र प्रेममा सधैँ परिराख्ने चिज हो र त्यही नै वे हो, म यसरी भन्छु कि। त्यो त अरू चिजहरूमा लिएर जानु भने त त्यसमा कनिङ चिजहरू छन्, स्वार्थको चिजहरू छन् नि।
एकदमै।
त्यसैले प्रेमको लागि जहिले नि स्वीकार्य हुन्छ।
सो
भनेपछि I love you पठाउनु, I love you two त यहीँबाट
आउँछ
म always I love you
आइहाल्छ।
एकदमै एकदमै।
too, Nikhil Dai, always I love you too है।
सो रुद्रको कमर्सियल फ्याक्टर जुन छ नि, लगानीदेखि लिएर गएर अहिलेसम्म आउँदाखेरिको एकदम
छ नै छ, त्यसको कमर्सियल फ्याक्टरहरू हामीले खर्च पनि गरेका छौँ र त्यसमा एक्सपेरिमेन्ट पनि धेरै छ।
एकदमै टेक्नोलोजिकल्ली धेरै एक्सपेरिमेन्ट गरेको छु भन्नुभएको छ।
मैले भनिहालेँ नि, हामीले अब आएर पहिलाको जस्तो टाकटाक टुकटुक फाइट गरेर चल्दैन। अघि पनि भने नि, हाम्रो युद्ध तिनीहरूसँग छ, होइन?
चल्दैन एकदमै एकदमै
हामीहरूले बोलेर हल्ला गरेर हुँदैन, प्र्याक्टिकली नै जित्न सक्नुपर्ने हुन्छ। तर प्र्याक्टिकली जित्नलाई पनि त हामीलाई कति गाह्रो छ।
एकदमै
आफ्नै देशमा निन्दित हुनुपर्छ, आफ्नै दाजुभाइबाट निन्दित हुनुपर्छ, होइन? र यहाँको सिस्टमले त हेपेको छँदैछ र आफन्तमै आफैले नै यो पुरानो धार, यो नयाँ धार, त्यो केही पनि होइन। म भन्छु नि, खाना पकाउने मान्छेले यहाँ त खाना पकाउन नजान्ने मान्छेले यो नयाँ भाँडा खोजिरहेको छ क्या, पुरानो भाँडा फ्याँक्छ।
एकदमै
खाना पकाउने मान्छेले त, जान्ने मान्छेले त जेमा पनि त पकाइदिन सक्छ नि।
पकाइदिन्छ
यहाँ त्यो कुरा भइरहेछ, जसलाई खाना पकाउन आउँदैन नयाँ भाँडाको खोजी मात्रै गर्छ कि उसले। यहाँ त्यो चिज छ। त्यसैले त्यतातिर होइन, हामीहरूले हाम्रै देशमा नै लड्नु परेछ अझसम्म, कमसेकम त्यहाँ स्वीकार्य होस्।
एकदमै
र अर्को कुरा, रुद्रमा त्यो जित्नको लागि पनि हामीले धेरै मेहनत गरेका छौँ। जहाँ बजेटले पुग्दैन, हामीसँग जहाँ स्रोत साधन छैन, इक्विपमेन्टहरू नभए ठाउँमा ज्यानको बाजी लाएर भए पनि त्यो चिजलाई चाहिँ रियालिटी फिल गराउन खोजेका छौँ।
एकदमै
नत्र भने हिरो भइसकेपछि पनि यसरी हात खुट्टा भाँच्न जरुरी थियो र मैले त यही नेपाली चलचित्र खेल्दाखेरि मेरो दुइटै खुट्टा भाँचियो न्युजमा थाहै छ, होइन?
थिएन, बाँचेको एकदमै
औँलाहरू अहिलेसम्म बाङ्गो नै छन्, होइन? हातहरू बाङ्गो नै
बाङ्गो
नाक पनि
छन्,
नै छ
सुनेको थिएँ मैले।
होइन? नाक पनि यहाँ टेढो नै छ नि, हेरौँ न, हेर्दाखेरि पनि
नाक नाक
हेरौँ हो, मेरो पनि त्यही एकदमै हो,
यसो ह्यान्डसम देखिहाल्छ, त डिटेलमा हेऱ्यो भने त बाङ्गो छ नि मेरो, होइन?
ओके।
फाइट खेल्दाखेरि यो मिलेका दाँत पनि टुवाको बिचमा एकचोटि भाँचिया छ, होइन? सब डेन्ट पेन्ट गरेर टाक्का टुक्क पारेर अहिलेसम्म चलचित्र खेलिएको छ। यो पार्टलाई पनि त सोच्नुपर्छ नि, होइन? नत्र जरुरी थिएन नि त हिरो हुनलाई, होइन?
पक्कै एकदमै जुन
मलाई प्रड्युसरले फोर्स गर्ने होइन कि निखिल तिमीले हात खुट्टा भाँच्नै पर्छ, यो गर्नै पर्छ भनेर, किनभने मलाई पनि रहर छ मेरो देशमा अझ म ज्यादा गरौँ, होइन?
ओहो
हाम्रो देशमा चाहिँ के छ भने एउटा डक्टर छ, अनि त्यो डक्टरले चाहिँ डक्टरी पेसा भन्दा पनि ल उसलाई त राम्रोसँग खानै बनाउन आउँदैन भनेर क्रिटिक नगरौँ, होइन?
एकदमै हो
डक्टरको काम डक्टर नै हो, कुकको काम कुक हो, इन्जिनियरको काम इन्जिनियर हो, सबको आफ्नो विधा र आफ्नो चिजमा नै सुपअप गर्दै जाउँ।
एकदमै
निन्दालाई हामी छोडौँ, होइन?
एकदमै
आज नभए भोलि, भोलि नभए पर्सि यो चिज फिल हुन्छ नै। र अर्को कुरा, अब न्यू जेनेरेसनले झन् यो चिजलाई बुझ्दै पनि जान्छ निन्दाबाट भन्दा पनि।
एकदमै एकदमै
ओके, फेरि ब्याक टु मेसेज जान चाहन्छु म, किनभने मेसेज धेरै आइरहेको छ है, तपाईँको फ्यानले फेरि मेरो मेसेज पुगेन भन्नु होला होइन।
स्योर।
योगेश वाग्लेजीले वाउ मलाई त मुभी हेर्न नेपाल जाउँ जाउँ हो भन्दै हुनुहुन्छ। बसन्ती खामाङजीले सावन 13 रुद्र सुपर हिट मुभी भन्दै हुनुहुन्छ। डोर्मन लामाजीले निखिल दाई हजुरको मुभी कहिले नि छुटाएको थिएन, हाल कोरिया आएपछि 18 मन्थको हेर्न नपाएर लास्ट तनाव भयो, हजुरको न्यू मुभी युट्युब हेर्ने विचारमा छु। त्यस्तै विवेक केसीजीले निखिल दाई दामी देखिराख्नु भएको छ भन्दै हुनुहुन्छ। लिम्बू राज लुङ्गाजीले दाई तपाईँको न्यू मुभी कमिटमेन्ट 60 आवर्स कहिले आउँछ, म अक्टोबरमा 3 महिनाको छुट्टी लिएर उतै आउँछु हेर्नलाई भन्नुभएको छ। त्यस्तै कुमार कुमारजीले यो मेरो लाइक निखिल दाईको लागि भन्दै हुनुहुन्छ। पछि कोरिन दावाजीले ओहो हो निखिल दाजु दर्शन नमस्ते, लङ टाइम नो सी, झन् झन् ह्यान्डसम हुनुभएछ दाजु त भन्दै हुनुहुन्छ।
Evergreen handsome.
हजुर, यागा विवासीले निखिल दाई हजुरको सुटिङमा मलाई पनि अभिनय गर्न मन छ भन्दै हुनुहुन्छ। त्यस्तै ओम भाइजीले युरिकाजी आज तपाईँलाई बोल्ने मौका नै नपाउनु भएको, दुईजना दाईहरूलाई मौका नदिनु भएको कि के हो भन्दै हुनुहुन्छ।
सो दुईजना ह्यान्डसम दाईहरू सँगै छौँ। सो म अलिकति कम, दाई धेरै ज्यादा।
हजुर,
सो दुईजनाको बिचमा एकजना ब्युटिफुल हुनुहुन्छ होइन, सो उहाँले बोल्न पाउनुहुन्छ।
होइन,
सो आज विशेष गरी हामी निखिल दाईको लागि आज यति धेरै कुरेर चाहिँ प्रतीक्षा गरेर लगभग 1 घन्टा हामीले कार्यक्रम चलाएर अनि त्यस पछाडि फाइनली निखिल दाईलाई म प्र्याङ्क गर्छु भनेर फोन गर्न पनि गएँ होइन।
निखिल दाईको कुरा सुन्छौँ। हजुर, फोन या
अनि त्यति बेला चाहिँ थाहा पाएँ कि अब 10 मिनट्समा आइपुग्नुहुन्छ भनेर। सो मैले फोन गरिनँ।
यस
सो एकजना हामीलाई भ्युवर्सले भन्नुभएको थियो कि त्यहीँबाट फोन गर्नुहोस् अनि दाईलाई प्र्याङ्क गरौँ एकछिन भनेर होइन।
प्र्याङ्क गर्नु भनेर।
सो सजेस्ट गर्नुभएको थियो, म त्यो पनि गर्छु भनेर ट्राई गरेँ, तर फाइनली निखिल दाई आउनुभएको छ र विशेष गरी रुद्रकै कुराकानी गर्नेछौँ आज हामी होइन।
ओके, शिवा किशोरजीले निखिल दाईको प्रत्येक शब्द धेरै इम्पोर्टेन्ट छ बुझ्दाखेरि भन्दै हुनुहुन्छ। रोशनी पोखरेल सुवेदीले नेपालमा के कलाकार नभेटेर इन्डियन एक्टर ल्याएको कि युआर?
मैले यो कुरा पनि फेरि निन्दाबाटै सुरु गर्नुभयो, माफी
एकदमै निन्दा,
हजुर
चाहन्छु, मेरो कुरालाई माइन्ड नगर्नु होला। किनभने हामीले सब्जेक्ट नै नबुझिकन भन्यौँ कि नेपाली कलाकार नभएर, होइन?
एकदम
नेपाली कलाकार किन छैन? धेरै छन्। तर फेरि कथा मेरो इन्डियाबाट भागेर नेपालसम्म छिर्ने छ भने अनि त्यो इन्डियाको स्टेटको जुन हडल्सहरू छ त्यहाँ फेरि नेपाली कलाकारलाई लिएर राख्यो भने फेरि के निन्दा आउँछ थाहा छ, होइन?
कलाकार लगेर त हुँदैन। एकदमै
ल भारतीय कलाकारलाई एफोर्डै गर्न सक्दैन, नेपाली कलाकार लिएर बनायो। यो निन्दा गर्ने एक किसिमको बिमारी हो यो, होइन?
एकदमै
कथावस्तु बुझ्नुपर्छ, किन राखियो त, होइन? र ती भारतीय कलाकार पनि ए ग्रेडकै कलाकार हुन् तिनीहरू,
हजुर,
एकदमै
अहिलेको व्यस्त कलाकार।
साउथ इन्डियनमा नि
हामीले कति गाह्रोसँग कन्भिन्स गऱ्यौँ, कथावस्तु उनीहरूले मन पराए जसरी कन्भिन्स गरेर आज खेल्न थाले, उनीहरूलाई हामीले welcome गर्नुपर्छ, किनभने कथामा उनीहरू नै चाहिने थियो, सर्टकटमा
एकदमै
यस।
भन्नुपर्दा।
त्यसै प्रवीणजी मौर्यले निखिल दाईको बोलीमा रियली मोहनी छ के भन्दै हुनुहुन्छ।
Thank you.
त्यसै कमलजी दर्शन नमस्ते निखिल दाई भन्दै हुनुहुन्छ। ओम आयुजीले निखिल दाई my best भन्दै हुनुहुन्छ। त्यस्तै रावत कटवालजीले ओहो निखिल दाई एकदमै चेन्ज भन्दै हुनुहुन्छ।
चेन्ज हुनु भएको छैन,
त्यस्तै नेपाली
छैन, म उस्तै उस्तै उस्तै।
निखिल दाई निखिल दाई नै हो होइन।
होइन एभरग्रिन भएको भएर झन् झन् यङ झन् झन् ह्यान्डसम देखिँदै हुनुहुन्छ भनेको। त्यस्तै नेपाली काशीले निखिल दाई Nepali hero best of luck from Malaysia भन्दै हुनुहुन्छ। त्यस्तै चिन छेत्रीजीले hello Nikhil brother how are you भन्दै हुनुहुन्छ। त्यस्तै तिलक पन्थीजीले निखिल दादाको मुभी लास्ट मनपर्छ भन्दै हुनुहुन्छ।
फाइन,
राज तामाङजीले हेलो दाजु नमस्ते फ्रम सिङ्गापुर भन्दै हुनुहुन्छ। त्यस्तै ओम आयुजीले प्रोग्रामको दाई र दिदी त अलवेज मिस गरेको हुन्छु भन्दै हुनुहुन्छ।
नमस्ते।
त्यस्तै चिन छेत्रीजीले वाचिङ लाइभ फ्रम युके भन्दै हुनुहुन्छ। अनि त्यस्तै
सो युके भन्दाखेरि मलाई त्यो बाहिरको कुरा गर्नु मन लाग्यो होइन।
हजुर हजुर,
जब नेपालमा प्रदर्शनमा आउँछ, बाहिर चाहिँ कुन कुन ठाउँमा अहिलेसम्म फिक्स भइसकेका सोहरू केही छन् कि छैनन्?
फिक्स हुने क्रम जारी नै छ, होइन? फिक्स हुने क्रम जारी नै छ, युएसको धेरै स्टेटहरूमा छ, अरू अरू ठाउँ पनि कुरा चलिरहेछ र त्यो व्यापारिक पक्षहरू हुन्, होइन?
एकदमै हो,
छलफल हुँदैछ र मलाई जहाँसम्म लाग्छ जहाँ जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँ रुद्र पुग्छ, ढिलो चाँडो पुग्छ।
पक्कै पनि पुग्नु पनि पर्छ, किनभने नेपाली फिल्मको पछिल्लो समयको स्तर पनि अलिकति बढेर आएको छ र रुद्रले त्यसलाई अझै धेरै बढाउँछ भन्ने अपेक्षा धेरैले गरेका छन् होइन। त्यो रूपमा पनि पक्कै पनि अगाडि आउँछ होला पनि हामीले पनि एकदम अपेक्षा, किनभने मिडियाको पनि आँखा अहिले एकदमै रुद्रमा छ बढी होइन। र कतिपय अवस्थामा त्यो राम्रा र नराम्रा चाहिँ जुन यहाँले अघि नै भन्नुभयो होइन, साउथ इन्डियन मुभीबाट इन्सपायर्ड भएका कुराहरू चाहिँ नेगेटिभली आइरहेका छन् होइन, किनभने इन्सपायर्ड त जहाँबाट पनि हुनु मिल्छ र एउटा सिनलाई लिएर चाहिँ यो कुरा आइरहेको छ अहिले।
होइन, त्यो इन्सपायर्ड हुनुपर्ने कुरामा पनि मैले भनिहालेँ। मैले भैरव म आफैले डिरेक्सन गरेँ हो त्यतिखेर त्यो चलचित्र पनि मैले के एक्सन सिक्वेन्सहरूमा कहीँबाट प्रभावित थिएँ, तर म आफैले भन्दै थिएँ म यहाँबाट प्रभावित भएँ, होइन? इङ्ग्लिस मुभीहरूबाट थियो, त्यो मुभीबाट हेरौँ मैले 19-20 पनि थिएन उनीहरूको लेभलकै त्यो सिक्वेन्स जुन मैले उनीहरूबाट प्रभावित भएर गरेँ उनीहरूकै लेभलको थियो, तर त्यहाँको चाहिँ कुरा उठ्दो रहेछ फेरि, होइन?
उठ्दैन एकदमै,
त्यहाँबाट प्रभावित भएको चाहिँ कुरा उठ्दो रहेछ, होइन? यहाँबाट प्रभावित भएको चाहिँ दक्षिणबाट प्रभावित भएको चाहिँ कुरा उठ्दो रहेछ, किनभने यहाँ मार्केटै दक्षिणको छ कि हाम्रो भन्दा पनि।
एकदमै
यो पनि त एउटा लज्जास्पद कुरा हो।
एकदमै।
हजुर, त्यसै खिमराज डङ्गीजीले नेपाली फिल्म क्षेत्रमा action hero my favourite hero Nikhil Upreti नै हो म दुबईदेखि भन्दै हुनुहुन्छ। त्यस्तै अझै बस्नेतजीले एक्टर एन्ड स्टोरी नेपालको राम्रो छ भन्दै हुनुहुन्छ। त्यस्तै बोहरा रमेशजीले नमस्ते निखिल दादा भन्दै हुनुहुन्छ। त्यस्तै पूर्ण गण्डकीजीले नेपाली फिल्म इन्डस्ट्रीमा निखिल दाईको एक्सनबाट एक्सन फिल्महरू बन्न थालेको हो भन्दै हुनुहुन्छ।
सो यो ट्रेन्ड छ नि, वास्तवमा उहाँले एउटा कुरा उठाउनु भयो जुन एक्सनको सुरुवात निखिलबाटै भएको हो।
हजुर हजुर, होइन, त्योभन्दा अगाडि पनि एक्सन मुभीहरू बन्थे, शिवदाईहरूले पनि गर्नुभयो, हामीहरू पनि उहाँहरूको मुभीहरू हेरेको पहिलेदेखि नै थियो।
शिवश्रेष्ठ एकदमै
हो, मैले मेहनत गर्ने परिपाटी सुरु गरेँ।
म हार्डवर्क गर्छु। मैले मेरो बारेमा अलिकति पनि पोजिटिभ आफैले भन्नुपर्दाखेरि म मेहनती मान्छे हो, होइन?
एकदम
म मेहनत गर्न चाहन्छु। मलाई थाहा छ कि दौडेपछि पसिना आउँछ नै के, होइन?
एकदमै
त्यसको लागि भगवानको नाम लिइराख्न जरुरी छैन र पसिना नै हाम्रो रिजल्ट त हो नि, होइन?
एकदम
त्यसले एउटा रिजल्ट दिन्छ भन्ने कुरामा विश्वस्त थिएँ। र मैले त्यो एक्सनको, किनभने मैले मेरो स्कुलिङ त उतैबाट नै थियो, मैले उतै पढेको, फिल्म स्टडी गरेँ, धेरै एसिस्टेन्ट गरेँ, त्यहाँको उद्योगबाट पनि धेरै कुराहरू सिकेँ।
उतैबाट थियो।
त्यो सिकेको कारणले गर्दा यहाँबाट पनि मैले जुन वायरबाट गर्ने, हार्डनेस बनाउन लगाएर त्यो चिजहरूको, होइन, र ग्राफिक्सको सपोर्ट लिएर गर्ने कुराहरू मैले सावधान, जतिखेर क्रोमा र यो चिजको सुरुवातै थिएन, होइन, टेप टु फिल्म भन्ने चलन थियो, होइन, भिडियो उसबाट त्यसमा चाहिँ टेपमा लिएर जानुपर्ने हुन्थ्यो।
हो थिएन। हो।
त्यतिखेर अस्ट्रेलियाबाट मैले पोस्ट प्रोडक्सन गराएको थिएँ, मैले ठुलो रकम खर्च गरेर, होइन? त्यो सारा चिजहरू आज काम आइरहेछ। र म यो पनि कहिले यो वर्ड युज गर्न नि मलाई लाज लाग्छ कि नेपालमा पहिलोचोटि भन्नाले यो पहिलोचोटि भन्ने चिज मलाई पहिलो हुनु पनि छैन, होइन?
हो, छैन, एकदमै
काम गर्दै जाने, नेपालमा मैले गरेँ हो, मैले पहिलो, म त्यो कोही पनि भन्दिनँ, अरूले गरे होला, म आफूले मेहनत गरेको कुरा मात्रै मैले खास गरेँ।
ओके, साहित्य प्रेमी शिशुजीले दर्शन निखिल दाजु हजुरको फिल्म साह्रै मनपर्छ भन्दै हुनुहुन्छ। चिन छेत्रीजीले रुद्र बढी चल्छ जसले फुर्ती लगाए पनि धेरै हलहरू रुद्रले पाउँछ उपत्यकामा, बाहिर त झन् 70 सिट रुद्रकै हुन्छ, best of luck my best movie team भन्दै हुनुहुन्छ। त्यस्तै सुरजजीले निखिल दाई हामी 3 भाइ 2 बनाउनु पर्यो भन्दै हुनुहुन्छ।
Thank you. हामी तिन भाइ टु बनाउन त हुन्थ्यो होला, अब उहाँहरू अलग्गै टिमहरूको हुनुहुन्छ, उहाँहरूसँग कपिराइट सबै चिजहरू उहाँहरूसँग हुन्छ त्यो चिजको, होइन, टाइटल राइट्सदेखि लिएर,
ओके,
एकदमै।
र बन्ला डेफिनेटली, जसरी पिन्जरा 2 बन्यो त्यो पनि टाइम आउला।
मनिष राउत छेत्रीले के छ निखिल दाई यसो हेलो भनिदिनु भन्दै हुनुहुन्छ।
हेलो,
अभिजी राज छेत्रीजीले हेराइ बदलिए, सोचाइ बदलिए, भोगाई बदलिए, तर अह जिन्दगी बदलिएन भन्दै हुनुहुन्छ।
यो सबै चिज बदलियो भने जिन्दगी आफै बदलिया हुन्छ। जिन्दगी कुनै रङमा डुबेको चिज छैन, कुनै कपडा लगाएको छैन जिन्दगीले कि हामी ठ्याक्क स्पष्ट देखिया भन्नु। यो वातावरण नै जिन्दगी हो, यो बदलिरहेछ।
सो
जिन्दगी कहिले पनि मोनोटोनस छैन, एभ्री टाइम मुभमेन्ट छ, एभ्री टाइम चेन्ज छ जिन्दगी।
पक्कै पनि हामी धेरै फिडब्याकहरू पनि हामीसँग छन्, धेरै प्रतिक्रियाहरू पाइरहेका छौँ। रुद्रलाई बेस्ट अफ लक भनेर धेरैजनाले भनिरहनु भएको छ।
एकदमै
तर वास्तवमा रुद्र मुभी एउटा एक्सन मुभी भनेर बनिएको छ, तर त्यहाँभित्र एउटा दर्शकले, तपाईँ आफै पनि व्यक्तिगत रूपमा एउटा चाहिँ दर्शक भएर हलभित्र छिर्दाखेरि रुद्रमा एक्सपेक्ट के गर्नुहुन्छ?
रुद्र खास एक्सन मुभी भनेर भन्न मिल्दैन, त्यो लभ स्टोरी नै हो।
ल
मैले भनिहालेँ, अलिकति राज खोल्दाखेरि मैले मिडिया नि भनिसकेको छु कति ठाउँमा कि यो हाम्रो महाभारतको कथाबाट निकालिएको एउटा घटना हो, एउटा इन्सिडेन्ट हो, जुन चाहिँ अहिलेको अवस्थामा नि ठ्याक्कै मिल्छ।
एकदम
प्रेमको अवस्था कहिले पनि चेन्ज त हुँदैन नि त, प्रेम हुने अवस्था त्यही त हो नि, दुइटै मन र मस्तिष्कमा बसेपछि प्रेम सुरु हुने हो।
एकदम हुँदैन। एकदमै एकदमै
त्यो हिजो पनि थियो, आज नै छ। जब त्यहाँबाट टुटेपछि टुट्ने हो, जुन हिजो पनि छ आज पनि छ, होइन?
टुट्ने आज पनि छ र रहिरहनेछ त्यो।
होइन, यति मात्रै हो कि स्क्रिन प्ले चेन्ज हुन्छ, होइन, ड्रेसहरू चेन्ज हुन्छ, ल्याङ्ग्वेज चेन्ज होला, होइन, ब्याकग्राउन्ड चेन्ज हुन्छ, तर बाँकी त त्यही नै हो।
एकदमै
र यसको सबभन्दा राम्रो पक्ष यो प्रेम कथामा किन कोही एउटा व्यक्ति भिलेन बन्छ, होइन, यो भिलेन हुँदा हुँदै पनि प्रिन्सिपलको भिलेन छ यो। त्यही भएर मैले राम र रावणको कुरा गरेँ हो।
एकदमै कुरा गर्नुभएको छ।
हामीले रावणको साइडबाट कहिले नै सोचेनौँ, सधैँभरि रामको पक्षमा हेरेर रावणलाई हामीले नकार्यौँ, तर रावण नकार्ने क्यारेक्टर थिएन।
थिएन,
उसले भिलेन हुनुको पछाडिको रिजन थियो नि, ऊ किन यो कदम उठाउँदैछ, जबकि उसलाई ग्रन्थमै भनिएको छ त्रिकालदर्शी हो, जसले पास्ट, प्रेजेन्ट र फ्युचर जान्दथ्यो रावण।
रिजन थियो।
त उसले त्यति जाने थिएन होला त म भिलेन हुनुको चाहिँ यसको प्रतिफल चाहिँ के हुन्छ भन्ने, त्यो जानेर पनि जब त्यो चिज गरिन्छ नि, त्यसैले भनिन्छ नि त्यो रावण लीला हो, होइन?
एकदमै एकदमै एकदम
कतिपय चिजमा हेर्ने हो भने त ह्याट्सअफ छ रावण, होइन?
एकदम
त्यसैले हामीले पर्सेप्सन पनि सधैँभरि अरूको कुरा होइन, आज त हामी पढ्छौँ लेख्छौँ त एनालाइसिस पनि गरौँ न, होइन?
एकदम
भिलेन हुनुको पनि ठुलो घटना छ, होइन? त्यो साइडमा हेर्दा भिलेनको कथाबाट पनि रुवाउन सकिँदैन त हो।
सकिन्छ एकदम।
रुद्रमा हेर्नुहोस् त, भिलेनले छुन्छ कि मन छुवाउँछ उसले जुन रिजन दिन्छ कि मेरो भिलेनको यो कारण, मान्छे स्तब्ध हुन्छ कि नेगेटिभ हुँदा हुँदै पनि त्यसमा त्यति गहिरो प्रेमको कुराहरू छ। त्यो चाहिँ चलचित्र हेर्दै थाहा हुन्छ।
पक्कै पनि हामी धेरै कुराकानी गर्न चाहन्थ्यौँ, तर समयको पाबन्दी पनि छ हामीसँग होइन।
हजुर,
अन्तिममा चाहिँ हाम्रा जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, ओके,
अन्तिममा एउटा क्वेसन सोध्नु छ, मलाई अघिदेखि सोध्छ नि त, सोध्नु दिनु भएन। त्यो तपाईँको महाभारत सिन भन्नुभयो नि, तपाईँले उल्टो फर्केर त्यो बाण हान्नु भएको छ नि ट्रेलरमा, त्यो कस्तो थियो त्यो सिक्वेन्स गर्दाखेरि?
त्यो चाहिँ महाभारत त थिएन होला, होइन? सबै महाभारतको होइन।
होइन, तर बाण होइन, बाणको सिन भएको होइन कि त्यो ठ्याक्कै स्ट्राइक भयो कि महाभारत भन्दाखेरि।
त्यो चाहिँ कतिपय चिजहरू हामीहरूले, यो चाहिँ मसला हो क्या, कतिपय चिज मसला पनि राख्न जरुरी पर्छ नि। फिल्म भन्ने लार्जर देन लाइफ हो, हामीले सोचेको भन्दा अलगको चिज हो होइन।
एकदमै
र हामी भन्छौँ नि यस्तो पनि हुनसक्छ, होइन, त्यस्तो पनि नसक्ने नै त हिरो हो नि होइन।
एकदमै
अनि नै दर्शकहरूलाई उसले लिड गर्ने हो।
एकदम
हिरोसँग इभन हामी पनि त फिल्म हेर्छौँ, आज पनि हामीले फिल्म हेर्दाखेरि त्यो हिरो त्यो कति कथाहरूले हामीलाई पनि छुनुको कारण, त्यो एक्सन र त्यो हिरोले लिड गर्दाखेरि हामी त्यो हिरोको सपोर्ट गर्नुको कारण के भने हामी भित्रको दबेको चाहना उसले लिड गरिरहेको हो कि होइन।
एकदमै
छ नि यो दुनियाँमा खुट्टाले तिर हानेर भनौँ न पर्फेक्ट टार्गेट गर्ने त छन् नि,
तर उल्टो उल्टो थियो नि होइन त, यस्तो बेन्ड भएर उल्टो थियो नि होइन, यस्तो बेन्ड भएको थियो नि त ह्यान्ड स्ट्यान्ड गरेर।
उल्टो थिएन। म ह्यान्ड स्ट्यान्डिङ गरेको हानेको त अगाडि नै हो नि कहाँ, अब तिर पछाडिकोलाई हानेर त कामै छैन नि होइन, युद्ध त अगाडि भइरहेको हुन्छ।
होइन, अगाडिको हानेको त खुट्टा त माथि थियो नि त, खुट्टा माथि थियो नि त, त्यही त कस्तो गाह्रो भएर आस लागेको थियो कि हेर्दाखेरि त्यही भएर।
हो, खुट्टा माथि थियो होइन। त्यो त इभन सुटिङ गर्न नै गाह्रो थियो नि, यो चिजहरू त सुटिङै गर्न पनि
हजुर,
एकदमै
गाह्रो हुन्छ। र म त्यति पर्फेक्ट तिर हान्न नसकुला, त्यो फिल्म नै भए पनि जतिसुकै सेफ्टी भए पनि हात टेकेर खुट्टा माथि गरेर त्यो तीरलाई त तान्नसम्म त हामीले त सक्नु परेन खुट्टाले होइन, त्यति त एटलिस्ट सक्नु पर्यो नि।
सक्नु पर्यो, त्यति त सक्नै पर्यो, सक्नु पर्यो
त्यस पछाडिको चिज ग्राफिक्सले गर्ला होइन, ग्राफिक्सको पनि त आफ्नो प्रिन्सिपल हुन्छ, आफ्नो बेसिक चिज त निड गर्छ नि उसले।
एकदमै छ, एकदम पर्छ।
छ त्यसमा धेरै चिजहरू जुन चलचित्र हेरेर थाहा हुन्छ त्यो चिज।
पक्कै पनि हामी चलचित्रको एकदम वेटिङमा छौँ। श्रावण 13 कहिले आउँछ र चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्न चाहिँ जाउँ भनेर चाहिँ म व्यक्तिगत रूपमा पनि एकदम पर्खिरहेको छु।
श्रावण 13 गते।
सो अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
र म पनि भन्न चाहन्छु दर्शकहरूलाई कि एउटा राम्रो चलचित्र, एउटा राम्रो प्रेम कथा जसमा एक्सनदेखि लिएर टेक्नोलोजीका कुराहरू पनि छन् र समग्रमा नेपाली दर्शकको मन जित्ने कोसिस छ त्यहाँ। म जित्न चाहन्छु मन, र अरू चिजको वर्चस्व र यो निन्दा र क्रिटिकको चिजलाई म तोड्न चाहन्छु। यति मात्रै हो कि तपाईँहरूको पोजिटिभ सोच र सपोर्टको खाँचो छ र तपाईँहरू साथ दिनुहोस्, दुनियाँ जित्न सकिन्छ नि। यहाँ त सिर्फ साथ मात्रै चाहिएको छ। र अन्तमा यही भन्न चाहन्छु कि हामी नेपालीको नेपाली चलचित्र र हामी नेपालीको नेपाली नै कलाकार।
सो हाम्रो निखिल दाई, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त भए पनि म आउँछु भने एकदम एकदम, किनभने धेरै धेरैभन्दा धेरै प्रमोसन होइन, पक्कै पनि त्यसमा व्यस्त हुँदा हुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म दुःख पाउनुभयो।
Thank you. होइन, व्यस्त फेरि म दर्शककै लागि हो है, दर्शककै मन जित्न दौडेको छु, यहाँ आएँ त्यहाँ जान्छु, सबै ठाउँमा जान्छु, हो नि, हो नि।
यहाँलाई धेरै धेरै धन्यवाद अनि चलचित्रको सफलताको पनि कामना गर्छौँ।
Yeah, best of luck.
Thank you, thank you very much.
यति भन्दै जति पनि दर्शकहरूले आज हामीलाई हेर्नुभयो, निखिल दाईलाई हेर्नुभयो, विशेष गरी निखिल दाईको प्रतीक्षामा हुनुहुन्थ्यो यहाँहरू सम्पूर्ण हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै हामी तिनैजना धेरै पढ्न पनि पाएनौँ।
Yeah. सरी पनि के अरे कमेन्ट्स यति धेरै आइरहेछ, हामीले पढ्न सकेको छैनौँ, तर हामी फेरि अफलाइनमा पढ्ने नै छौँ होइन, त्यही भएर एकदम we are really sorry कमेन्ट्सको लागि।
नेपाली चलचित्रलाई माया गर्ने दाजुभाइ सधैँ तपाईँहरूसँग छु है म, चाहे यसरी कुरा गर्न पाऊँ या नपाऊँ, चलचित्र नेपाली चलचित्रलाई माया गर्नुहोस्, निखिल उप्रेती सँगै छ भन्ने सोच्नुहोस्।
यति भन्दै bye bye, see you tomorrow again.